Hello, welcome everyone. In today's video, हामी चाहिँ आज नेमको लास्ट मोडल एक्जाम सेट 11 मा सोधेको फिजिक्सतर्फको क्वेसन्सहरू चाहिँ डिस्कस गर्न खोजिरहेका छौँ। हामी एभ्री क्वेसनको चाहिँ एक्सप्लेन गर्छौँ, क्वेसनमा चाहिँ कसरी चाहिँ सोधेको थियो, त्यसको सोल्युसन्सहरू बनाउँछौँ अनि एभ्री क्वेसनमा चाहिँ एक्स्ट्रा पोइन्ट्सहरू हामी डिस्कस गर्छौँ, जुन पोइन्ट्सहरू चाहिँ हाम्रो इक्जामको लागि इम्पोर्टेन्ट हुन्छ। हामीले यस अगाडि चाहिँ अरू सेट्सहरू चाहिँ सल्भ गरिसकेका छौँ। सो भिडियो मिस गरेको छ भने चाहिँ त्यो भिडियोजहरू पनि हेर्नु, इक्जामको लागि चाहिँ एकदमै युजफुल हुनेछ है। यो भिडियो चाहिँ प्रिपेरेसनको लागि चाहिँ हामीले चाहिँ यो सेटमा चाहिँ धेरै क्वेसन्सहरू हामीले पुरानो सेट्सहरूमा डिस्कस गरेको कन्सेप्ट्सहरूबाट क्वेसन्सहरू सोधेको थियौँ। सो त्यस्तो सेट्सहरूको चाहिँ मैले सिधै स्क्रिनसट गरेर हालिदिएको छु। जुन अहिले मैले सेट एक्सप्लेन गर्न खोजिरहेको छु, त्यो सेटको क्वेसन अनि यो सेटमा एक्सप्लेन गर्ने जुन मैले भिडियो छ, यो भिडियो को पिडिएफ सँगसँगै त्यो क्वेसनको सोल्युसन सबै मैले यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ एउटा लिङ्क प्रोभाइड गरिदिएको छु। गुगल ड्राइभ लिङ्क छ। त्यो लिङ्कमा चाहिँ मैले क्वेसन अनि सोल्युसन अनि अहिले मैले एक्सप्लेन गर्ने भिडियोको चाहिँ पिडिएफ, सोल्युसन पिडिएफ पनि त्यहाँ हालिदिएको छु। सो सुरुमा चाहिँ क्वेसन त्यहाँबाट डाउनलोड गर्नु अनि क्वेसन डाउनलोड गरेर चाहिँ क्वेसन आफैले प्र्याक्टिस गर्नु सुरुमा चाहिँ, अनि प्र्याक्टिस गरिसकेपछि बल्ल चाहिँ यो भिडियो हेर्नु है। त्यति गर्दाखेरि चाहिँ सजिलो हुन्छ। आफैले प्र्याक्टिस गरेको छ भने चाहिँ अनि बल्ल सोल्युसन हेर्दाखेरि चाहिँ अलिकति लङ टर्मसम्म चाहिँ मेमोरीमा स्टोर हुन्छ। सो त्यसपछि चाहिँ भिडियो हेर्न आउनु है, सुरुमा क्वेसन आफै सल्भ गरेर चाहिँ। यो भिडियोमा चाहिँ मैले धेरै पिडिएफहरू अलरेडी रिटर्न ल्याएको छु अनि भिडियो धेरै लम्बा नहोस् भनेर चाहिँ म स्पिडमै एक्सप्लेन गर्न खोज्छु। अनि त्यही भएर चाहिँ यो भिडियोको चाहिँ पिडिएफ चाहिँ डाउनलोड गरिहाल्नु अनि डाउनलोड गरेर चाहिँ पिडिएफमा चाहिँ सरर हेर्दै जानु अनि पिडिएफबाट चाहिँ नोट बनाउँदा हुन्छ है तिमीहरूले चाहिँ। सो पिडिएफ चाहिँ डाउनलोड गऱ्यो भने सजिलो हुन्छ भिडियो हेर्नको लागि चाहिँ, धेरै कपी गरिराख्नु पर्दैन भिडियो सँगसँगै चाहिँ, पिडिएफमा सबै थोक नोटेड नै छ। ल, यति भन्दै म भिडियो सुरु गरेँ। हामी चाहिँ फिजिक्सको यो पार्टमा चाहिँ मेकानिक्स, हिट, अप्टिक्सहरू डिस्कस गर्छौँ। यसपछि नेक्स्ट पार्टमा चाहिँ हामी बाँकी पोर्सन्सहरू डिस्कस गर्छौँ। ल, सो म अगाडि बढाएँ है त। ल, welcome everyone. जो जो नयाँ छौँ, तिमीहरूलाई यदि सोल्युसन राम्रो लागिरहेको छ, यसरी नै एक्सप्लेन गर्दा हुन्थ्यो जस्तो लागिरहेको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेको छैन भने चाहिँ सब्सक्राइब पनि गर्नु है। अनि बाँकी पुरानो भिडियोजहरूमा चाहिँ धेरैजनाले कमेन्ट गरेको थियौँ, भिडियो राम्रो भइरहेछ, तिमीहरूलाई केही चित्त नबुझेको छ, केही तलमाथि छ भने चाहिँ भिडियोमा कमेन्ट गर्दा हुन्छ है। पुरानो भिडियोजको कमेन्टहरूको लागि चाहिँ सबैलाई thank you. ल, सो म यति भन्दै च्याप्टर अगाडि बढाएँ, डिस्कसन अगाडि बढाएँ। सो यो हामीलाई थाहा छ, नेममा चाहिँ 131 नम्बरबाट क्वेसन सुरु हुन्छ। सो फर्स्ट क्वेसनले सोधिरहेको छ, यो चाहिँ युनिट एन्ड डाइमेन्सन च्याप्टरबाट क्वेसन हो। "Parallax second is unit of" भनेर सोधिरहेको छ। सो यो प्याराल्याक्टिक सेकेन्ड भन्ने कुरा चाहिँ के को युनिट हो भनेर क्वेसनले हामीलाई सोधिरहेको छ, प्याराल्याक्टिक सेकेन्ड। सो हामी युनिट एन्ड डाइमेन्सन च्याप्टरमा डिस्कस गर्दाखेरि चाहिँ हामीले डिफ्रेन्ट के अरे टर्म्सहरू डिस्कस गर्छौँ, जुन टर्म्सहरूले चाहिँ डिफ्रेन्ट कुराहरू डिनोट गर्ने गर्छ। सो प्याराल्याक्टिक सेकेन्ड भनेको चाहिँ डिस्टेन्सको युनिट हो, तर यसको भ्यालु के हुन्छ, कति हुन्छ भन्ने कुरा चाहिँ याद राख्नको लागि चाहिँ हामी युनिट एन्ड डाइमेन्सन च्याप्टर चाहिँ रिभाइज गर्छौँ सर र हामीलाई सजिलो हुन्छ। Unit and dimension chapter revise गरौँ। सो यो चाहिँ मैले क्लासमा पढाउने नोट हो। तिमीहरू मसँग पढ्यो भने म यो नोटहरू पढाउने गर्छु। युनिट एन्ड डाइमेन्सन च्याप्टरमा चाहिँ यति कुराहरू डिस्कस गर्ने गर्छु मैले चाहिँ। सो सरर के अरे रिभाइज गरौँ है त। सो फिजिकल क्वान्टिटी भनेको चाहिँ मेजर गर्न मिल्ने क्वान्टिटिजहरू हुन् अनि जुन क्वान्टिटीलाई चाहिँ हामीले मेजर गर्न मिल्दैन, जस्तो कि ह्याप्पिनेस, सरो, लभ, यिनीहरूलाई चाहिँ हामीले नन फिजिकल क्वान्टिटिज भन्छौँ। फिजिकल क्वान्टिटीहरूलाई चाहिँ हामीले तिन टाइपमा डिभाइड गरेका हुन्छौँ। एउटा चाहिँ फन्डामेन्टल क्वान्टिटी, जुन चाहिँ कहीँबाट डिराइभ भएको हुँदैन। एउटा हुन्छ डिराइभ क्वान्टिटी, जुन चाहिँ फन्डामेन्टल क्वान्टिटिजहरूबाट हामीले डिराइभ गर्ने गर्छौँ। अर्को चाहिँ सप्लिमेन्ट्री क्वान्टिटिजहरू हुन्छ। सो हामीले प्लेन एङ्गल र सोलिड एङ्गललाई चाहिँ सप्लिमेन्ट्री क्वान्टिटिजहरूको रूपमा लिन्छौँ। प्लेन एङ्गल भनेको चाहिँ टु डाइमेन्सन एङ्गल भयो, युनिट चाहिँ रेडियनमा हुन्छ, एसआई युनिट चाहिँ। अनि सोलिड एङ्गल भनेको चाहिँ थ्री डाइमेन्सन एङ्गल भयो, जसको युनिट चाहिँ स्टेरेडियन भन्ने हुन्छ। प्लेन एङ्गलको अरू युनिट्सहरू भनेको चाहिँ हामीले डिग्रीमा पनि नापिरहेको हुन्छौँ। डिफ्रेन्ट सिस्टम्स अफ युनिट हुन्छ, CGS system, MKS, FPS, SI system पनि हुन्छ। एसआई सिस्टममा चाहिँ सातवटा फन्डामेन्टल युनिट्सहरू छन्: length, mass, time, electric current, temperature, amount of substance र लुमिनस इन्टेन्सिटी। हामीले यो युनिट्सहरूमा चाहिँ तिनीहरूलाई मेजर गर्ने काम गर्छौँ। एसआई सिस्टममा चाहिँ हामीले डिफ्रेन्ट प्रिफिक्सहरू चाहिँ युज गरिरहेको हुन्छौँ। एक्जाममा चाहिँ यो प्रिफिक्सहरूको बारेमा डाइरेक्टली नसोधे पनि डिफ्रेन्ट च्याप्टरमा चाहिँ प्रिफिक्सहरू युज भइरहेको हुन्छ। सो हामीले बुझ्नुपर्ने हुन्छ है त। 10को पावर 0 भनेको चाहिँ हामीले 1 मान्छौँ।
अनि त्यस्तै 10 भयो भने चाहिँ हामीले त्यसलाई डेका भन्ने गर्छौँ। जस्तो कि 1 डेकामिटर भनेको चाहिँ 10 मिटर भन्न खोजेको है, 1 डेकामिटर भनेको चाहिँ 10 मिटर भन्न खोजेको। त्यस्तै हेक्टो भनेको चाहिँ 10 को पावर 2 हुन्छ। जस्तो कि 1 हेक्टोमिटर भनेको चाहिँ 100 मिटर भन्न खोजेको। किलो भनेको 3 हुन्छ। जस्तो कि 1 किलोमिटर भनेको चाहिँ 1000 मिटर भन्ने हुन्छ, 10 को पावर 3 भन्न खोजेको। त्यस्तै 1 किलोग्राम भनेको चाहिँ 1000 ग्राम भन्ने हुन्छ। 1 किलो सेकेन्ड भनेको चाहिँ 1000 सेकेन्ड भन्ने हुन्छ है। त्यस्तै मेगा भनेको 10 को पावर 6, त्यसपछि गिगा आउँछ, टेरा, पेटा, एक्जा आउँछ। यिनीहरू भनेको चाहिँ 10 को पावरमा गइरहेको छ। त्यस्तै नेगेटिभ पनि सेम हुन्छ र 10 को पावर -1 भनेको चाहिँ डेसी हो। जस्तो कि 1 डेसिमिटरमा चाहिँ 1/10 मिटर भन्ने हुन्छ अथवा 1 मिटरमा चाहिँ 10 डेसिमिटर भन्ने हुन्छ। त्यस्तै सेन्टी भनेको चाहिँ 10 पावर -2 भन्न खोजेको, 1 सेन्टिमिटरमा चाहिँ 10 को पावर -2 मिटर हुन्छ भन्न खोजेको हो है त। 1 सेन्टिग्राममा चाहिँ 10 को पावर -2 ग्राम हुन्छ भन्न खोजेको हो। सेन्टीको अर्थ भनेको 10 पावर -2 हुन्छ अथवा 1/100 भन्ने कुरा हुन्छ। त्यस्तै मिली भनेको चाहिँ 10 पावर -3 भयो। जस्तो कि 1 मिलिग्राममा चाहिँ 10 को पावर -3 ग्राम भन्ने हुन्छ है। त्यस्तै -6मा चाहिँ माइक्रो जान्छ, -9मा न्यानो, -12मा चाहिँ पिको, -15मा फेम्टो अनि -18मा एटो भन्ने कुरा जान्छ। सो यो युनिट्सहरू चाहिँ हामीलाई चाहिन्छ ल, यो प्रिफिक्सहरू चाहिँ चाहिन्छ। डिफ्रेन्ट क्वेसन्समा चाहिँ आइरहेको हुन्छ। जस्तो कि अब 1 न्यानो सेकेन्ड भन्यो भने त्यो भनेको 10 पावर -9 सेकेन्ड हो भनेर हामीले बुझ्नु पऱ्यो। ल, प्रिफिक्स डिस्कस गरिसकेपछि त्यसपछि हामी केही प्र्याक्टिकल युनिट्सहरू डिस्कस गर्छौँ यो च्याप्टरमा चाहिँ। जस्तो कि फर्मी भन्ने हुन्छ। फर्मी भनेको 10 पावर -15 मिटर हुन्छ। हामीले साइज अफ न्युक्लियस चाहिँ फर्मीमा नापिरहेको हुन्छौँ। न्युक्लियसको साइज चाहिँ हामीले फर्मीमा नापिरहेको हुन्छौँ 10 पावर -15 मिटरमा। त्यस्तै एङ्स्ट्रङ भन्ने हुन्छ। एङ्स्ट्रङ भनेको चाहिँ 10 पावर -10 भन्न खोजेको मिटरमा है। 1 एङ्स्ट्रङ भनेको 10 पावर -10 मिटर भन्न खोजेको। साइज अफ एटम जुन हुन्छ, एटमको साइज चाहिँ हामीले एङ्स्ट्रममा नाप्छौँ। साइज अफ न्युक्लियस चाहिँ फर्मीमा नाप्छौँ। यो पनि पास्ट क्वेसन है। एक्सएल युनिट भनेको चाहिँ 10 पावर -13 मिटरसम्म हामीले हाल्छौँ। त्यस्तै एस्ट्रोनोमिकल युनिट हुन्छ, 1 AU भन्छ हामीले चाहिँ, यति मिटर जान्छ। यो भनेको distance between the sun and the earth भन्न खोजेको 1 एस्ट्रोनोमिकल युनिट भनेको चाहिँ। त्यस्तै 1 लाइट इयर हुन्छ, distance travel by the light in year। यो सबै डिस्टेन्सको युनिट हो है, लेन्थको युनिट हो। लाइट इयर भनेको distance travel by the light in 1 year भन्छ हामीले, यति भ्यालुज हुन्छ यसको। अर्को प्याराल्याक्टिक सेकेन्ड भन्ने हुन्छ। प्याराल्याक्टिक सेकेन्ड भनेको चाहिँ 3.26 लाइट इयर भयो है, 3.26 लाइट इयर भन्न खोजेको प्याराल्याक्टिक सेकेन्ड। सो प्याराल्याक्टिक सेकेन्ड पनि युनिट अफ के हो? लेन्थ हो अथवा युनिट अफ डिस्टेन्स हो। प्याराल्याक्टिक सेकेन्ड भनेको युनिट अफ लेन्थ अथवा डिस्टेन्स हो। हाम्रो माथि क्वेसन यसो सोधेको थियो। त्यस्तै फुट भन्ने हुन्छ, इन्च, माइल भन्ने हुन्छ, यिनीहरू सबै लेन्थको युनिट्सहरू हुन् है। भ्यालुजहरू चाहिँ तिमीहरू याद राख्नु। 1 माइलमा 1.6 किलोमिटर हुन्छ, 1 फुटमा चाहिँ 0.348 मिटर हुन्छ, 1 इन्च भनेको चाहिँ 2.54 सेन्टिमिटर हो, 0.254 मिटर भन्छ हामीले। ल, त्यस्तै मासको पनि डिफ्रेन्ट युनिट्सहरू हुन्छ। हामीले चन्द्रशेखर युनिट भन्छ हामीले, CSU। So Chandrasekhar unit भनेको चाहिँ 1.4 into mass of sun भन्न खोजेको भन्नाले 10 को पावर 30 केजी जति हुन्छ 1 चन्द्रशेखर युनिट भनेको चाहिँ। त्यस्तै मेट्रिक टन भन्ने हुन्छ, 1000 केजीलाई भन्छ हामीले, क्विन्टल हुन्छ 100 केजीलाई भन्छ हामीले, एटोमिक मास युनिट भन्ने हुन्छ नि AMU, त्यो भनेको 1.67 into 10 power -27 kg भनेर भन्ने गर्छौँ हामीले चाहिँ। सो यो सबै भनेको चाहिँ मासको युनिट हो है। त्यस्तै हाम्रो टाइमको पनि युनिट हुन्छ। अब टाइमलाई चाहिँ हामीले मिनटमा, आवरमा, डेमा, विकमा, मन्थमा, इयरमा नाप्ने गर्छौँ हामीले चाहिँ सेकेन्डमा। सेक भनेको चाहिँ 10 को पावर -8 सेकेन्ड भन्न खोजेको। सो इक्जाममा क्वेसन आउँछ, sec is a unit of भनेर तिमीहरूले टाइम टिक लाउनु है। सेक भनेको चाहिँ टाइमको युनिट हो। 1 सेकमा चाहिँ 10 पावर -8 सेकेन्ड्स हुन्छ। ल, यसरी चाहिँ हामीले डिफ्रेन्ट युनिट्सहरू चाहिँ रिभाइज गऱ्यौँ। सो अब क्वेसनतर्फ फर्कौँ है त। सो क्वेसनले सोधिरहेको थियो हामीलाई कि प्याराल्याक्टिक सेकेन्ड चाहिँ के को युनिट हो भनेर चाहिँ हामीले बुझ्यौँ। प्याराल्याक्टिक सेकेन्ड भनेको चाहिँ डिस्टेन्सको अथवा लेन्थको युनिट हो भनेर चाहिँ 1 प्याराल्याक्टिक सेकेन्ड भनेको 3.26 लाइट इयर हुन्छ भनेर चाहिँ हामीले स्टडी गऱ्यौँ। ल, यो हेरिसकेपछि अब नेक्स्ट क्वेसनतर्फ जाउँ। ल, यो क्वेसन हेरौँ है। यो चाहिँ प्रोजेक्टाइल मोसनबाट क्वेसन सोधेको छ र प्रोजेक्टाइल मोसनको चाहिँ हामीले योभन्दा अगाडिको सेट्सहरूमा चाहिँ धेरै क्वेसन्सहरू डिस्कस गरिसकेका छौँ अनि सबै सेटमा सेम फर्मुलाबाट क्वेसन्सहरू रिपिट भइरहेको छ है, किनभने प्रोजेक्टाइल च्याप्टरमा इम्पोर्टेन्ट भनेकै त्यति नै हो। सो हामीले पढिसकेका छौँ यो TRH भनेको चाहिँ हामीले पढेको थियौँ 1 2 3 भनेर हामीले फर्मुला लाउँछौँ भनेर होइन। यो टाइम पिरियडको फर्मुला भनेको 2u sine theta divided by g गर्छौँ। त्यस्तै रेन्जको फर्मुला भनेको चाहिँ you square अनि साइन अनि 2 थीटा डिभाइडेड बाई जी गर्छौँ। त्यस्तै हाइटको फर्मुला भनेको चाहिँ you square अनि sine square theta divided by 2g गर्छौँ भनेर चाहिँ हामीले फर्मुलाहरू डिस्कस गरेका थियौँ अगाडिको सेट्सहरूमा चाहिँ। सो क्वेसनलाई अहिले के दिएको छ हामीलाई, प्रोजेक्टाइलको time is related to horizontal range by यो फर्मुला चाहिँ दिएको छ भन्नाले क्वेसनले भनिरहेको छ कि यो जी अनि T square is equal to 2 times R छ भनेर क्वेसनले भन्यो हामीलाई। आर भनेको रेन्ज हो, टी भनेको चाहिँ टाइम हो भनेर चाहिँ।
क्वेसनले सोधिरहेछ the angle of projection with horizontal is भनेर सोध्न खोजिरहेछ क्वेसनले चाहिँ। Angle of projection with horizontal भन्न खोजेको चाहिँ हामीलाई थिटाको भ्यालु क्वेसनले सोधे हो, एङ्गलको भ्यालु कति होला भनेर चाहिँ। सो हामीले सिम्पल छ, टाइमको ठाउँमा टाइमको फर्मुला हाल्छौँ, रेन्जको ठाउँमा रेन्जको फर्मुला हाल्छौँ, भ्यालु पुट गर्छौँ, सल्भ गर्छौँ। भन्न खोजेको प्रोजेक्टाइल मोसनमा यदि हामीलाई यो फर्मुलाजहरू याद आयो भने चाहिँ हामीले प्रोजेक्टाइल मोसनको 90% क्वेसन्सहरू सल्भ गर्न सक्छौँ। हामीले अगाडिको सेट्सहरूमा पनि पढिरहेको थियौँ। सो भ्यालु पुट गरेर एन्सर बनाउँ है त। सो एकदम सिम्पल छ, मैले जे जस्ताको तस्तै लेखेँ। टी स्क्वायर भनेको चाहिँ यो 2 u sine theta divided by जीलाई दुईचोटि मल्टिप्लाई गर भने हो। So 2 u sine theta divided by g गर्छौँ is equal to 2 into रेन्जको formula हाल भनेको छ। रेन्ज भनेको u square sine 2 theta divided by g गर भनेको छ हामीलाई। ल अब तलमाथि गरेर काटकोट गर्ने है त। यो जी यो जी क्यान्सल भयो, यतापट्टिको जी यतापट्टिको जी क्यान्सल भयो, अनि त्यसपछि एउटा यु दुईवटा यु अनि दुईवटा you cancel भइहाल्यो, बाँकी एउटा टू एउटा टू क्यान्सल भयो। सो बाँकी के बस्यो, यतातिर चाहिँ टू अनि त्यसपछि sine theta into sine theta is equal to यतातिर चाहिँ साइन टू थिटा बाँकी बस्यो। ल यो भनेको चाहिँ टू अनि त्यसपछि साइन थिटा अनि फेरि sine theta is equal to sine two थिटाको formula हामीलाई याद हुनु पऱ्यो हैन। साइन टू थिटा भनेको चाहिँ टू अनि sine theta times cos theta भन्ने हुन्छ। त्यो मैले सोद्धाखेरि सर यो साइन टू थिटाको फर्मुला यति हुन्छ भनेर कसरी याद गर्ने भनेर चाहिँ है। सो हामीले केही म्याथमेटिक्स टुल चाहिन्छ फिजिक्स सल्भ गर्नको लागि चाहिँ। मैले यो च्यानलमा फर्स्ट भिडियो भनेर चाहिँ अपलोड गरेको छु म्याथमेटिक्स टुलको भिडियो भनेर चाहिँ। सो त्यहाँ चाहिँ हेर्नु ल, यो फर्मुलाहरू चाहिँ मैले त्यहाँ डिस्कस गरेको छु। ट्रिग्नोमेट्रीमा हामीले के के कुरा बुझ्नुपर्छ हाम्रो सिईको लागि भनेर चाहिँ मैले सबै कुराहरू एक्सप्लेन गरेको थिएँ। सो फर्मुला भयो, बाँकी अब काटकोट गर्ने एन्सर निकाल्ने है त। सो टू टू क्यान्सल भयो, एउटा साइन थिटा एउटा साइन थिटा क्यान्सल भयो। सो हाम्रो आयो sine theta is equal to tan theta के अरे कस थिटा आयो। सो साइन बाई कस भनेको टेन भयो, त्यही भएर tan theta is equal to 1 भन्न पाइन्छ। भन्नाले थिटा is equal to टेनको लागि 1 भनेको 45 डिग्रीमा हुन्छ। सो हाम्रो एन्सर भनेको चाहिँ 45 डिग्री भयो है त। सो हामीले यसरी सल्भ गर्छौँ। क्वेसन एकदम सिम्पल थियो, प्रोजेक्टाइल मोसनबाट सोधेको। हामीले खालि यो तिनवटा फर्मुला चाहिँ याद हुनुपर्छ, TRH is equal to 1 by 3, यो चाहिँ बिर्सिँदै नबिर्सिने है। ल यति भन्दै हामी नेक्स्ट क्वेसनतर्फ अगाडि बढ्छौँ। सो यो क्वेसन हेरौँ। क्वेसनले सोधिरहेछ भर्टिकल ट्याङ्क छ जसमा चाहिँ height h is completely filled है, यो चाहिँ टिल्ड भनेर सोधेको थियो, अलिअलि टाइपिङ मिस्टेक गरेको थिएँ यसपालि क्वेसनमा चाहिँ। Is filled with water भनेको छ जसको मास चाहिँ एम दिएको छ, अनि work done to empty upper half of the water from the tank is भनेर सोधिरहेको छ। सो ट्याङ्कको माथिल्लो हाफ पानी चाहिँ खाली गर्नुको लागि कति काम गर्नुपर्छ भनेर क्वेसनले सोधेको हो। सो यो क्वेसनले सोध्नुको अर्थ भनेको चाहिँ हामीले अब कति काम गर्नु पर्यो पानी हाफ गर्नको लागि चाहिँ भनेर सोधिरहेको छ। सो हामीले क्वेसनले भनेअनुसार चाहिँ ट्याङ्की बनाउँछौँ। सो हामीले एउटा ट्याङ्की बनायौँ। ल यो ट्याङ्कीमा चाहिँ पानी फुल छ भनेर मानौँ, एच हाइटसम्म चाहिँ पानी छ अरे। सो यहाँसम्म चाहिँ पुरै पानी छ यो ट्याङ्कीमा चाहिँ है त। यो ट्याङ्कीमा के छ, यो ट्याङ्कीमा चाहिँ यहाँदेखि यहाँसम्म यो ट्याङ्कीको हाइट भनेको एच हो। सो एच हाइटसम्म चाहिँ पानी छ ट्याङ्कीमा। मलाई क्वेसनले भनेको छ कि भर्टिकल हाइट एच दिएको छ, completely filled with water, tank यो पानीको मास चाहिँ एम छ। सो यो पानीको चाहिँ मास भनेको चाहिँ एम छ। सो पानीको जुन पोटेन्सियल एनर्जी हुन्छ त्यो पोटेन्सियल एनर्जी भनेको चाहिँ जहिले पनि हामीले सेन्टरमा क्यालकुलेट गरिरहेको हुन्छौँ यो पानीसँग हुने पोटेन्सियल एनर्जी। सो हामीले एभरेज हाइट चाहिँ लिने गर्छौँ है त। यो पानीको सेन्टर अफ ग्राभिटी कहाँ छ, सिजी भन्ने कुरा चाहिँ जहिले पनि बिचमा हुन्छ। सो हामीले बिच पोइन्टबाट चाहिँ हामीले पानीसँग स्टोर भएको पोटेन्सियल एनर्जी चाहिँ लिइरहेको हुन्छ ल। सो यो बिच पोइन्ट भनेको चाहिँ यहाँबाट यहाँसम्म हामीले हेऱ्यो भने चाहिँ एच बाई टू हो। भन्नाले यो पानीसँग जुन हुने पोटेन्सियल एनर्जी छ, पोटेन्सियल एनर्जी भनेको एमजिएच भन्ने फर्मुला हुन्छ र एमजिएच डिभाइड बाई टू गर्छौँ हामीले। भन्नाले यो सेन्टर अफ ग्राभिटी कहाँ छ, सिजी, पानीको चाहिँ सिजी पोइन्ट कहाँ छ, त्यो पोइन्टसम्मको हामीले हाइट जहिले पनि लिनुपर्ने हुन्छ है त। पोटेन्सियल एनर्जी यो होल पानीको पोटेन्सियल एनर्जी कहाँ छ भनेर निकाल्नको लागि चाहिँ हामीले यो होल पानीको एभरेज हाइट लिनु पऱ्यो। सो होल पानी एच हाइटसम्म छ, यसको एभरेज हाइट भनेको त एच बाई टूमा छ हैन। सेन्टर अफ मास भनेको त यहीँ टिकेको छ। सो सेन्टर अफ मास जुन ठाउँमा टिकेको छ त्यो ठाउँको चाहिँ हामीले हाइट लिनुपर्ने हुन्छ पोटेन्सियल एनर्जी निकाल्दाखेरि चाहिँ। सो पानीको मास एम छ, जी भनेको कुरा जी भइहाल्यो, अनि पानीको सेन्टर अफ मासको हाइट भनेको चाहिँ एच बाई टूमा छ। सो यति हाइट चाहिँ यहाँ छ भने चाहिँ यसको पोटेन्सियल एनर्जी यति भयो। यसलाई हामीले इनिसियल पोटेन्सियल एनर्जी भन्छौँ। योसँग इनिसियल यति छ। अब क्वेसन के गर भनेको छ हामीलाई, यो जुन ट्याङ्की छ यो ट्याङ्कीलाई चाहिँ अप्पर हाफ अफ the वाटरलाई चाहिँ खाली गर्ने, ट्याङ्कीको माथिको पानी चाहिँ खाली गरिदिने अप्पर हाफलाई चाहिँ। सो मैले सेम ट्याङ्की बनाएँ यहाँ। ल सो मैले सेम ट्याङ्की बनाएपछि यसको माथिल्लो हाफ चाहिँ मैले खाली गरिदिन्छु। ल यति पानी चाहिँ मैले खाली गरिदिन्छु। क्वेसनले त्यही भनेको छ, माथिल्लो पानी खाली गर भनेर चाहिँ। सो अप्पर हाफ खाली गऱ्यो भने अब योसँग भएको पानी भनेको त यति मात्रै बाँकी बस्यो।
यति मात्रै पानी छ। अप्पर हाफलाई हामीले खाली गऱ्यौँ, अब यति पानी छ हैन। पानीको लेभल कति छ अब? पानीको लेभल भनेको एच बाई टूसम्म छ, यति मात्रै पानी छ। सो अब यति पानीको सेन्टर अफ ग्राभिटी कहाँ होला? यहाँ होला। सेन्टर अफ मास भन्ने कुरा हैन। यति पानी छ भने यति पानीको सेन्टर अफ मास भन्ने कुरा यहाँ होला। सो पोटेन्सियल एनर्जी हामीले यहाँबाट क्यालकुलेट गर्छौँ। सो यसको चाहिँ यति पानी छ भने यो चाहिँ सेन्टर अफ मास भन्ने पोइन्ट भयो, सिएम भन्ने पोइन्ट हुन्छ हामीले, यो सेन्टर अफ मास भन्ने पोइन्ट हो। सो सेन्टर अफ मास यहाँ भयो भने सेन्टर अफ मासको ग्राउन्डदेखिको हाइट भनेको चाहिँ एच बाई फोर छ अहिले हैन। यदि एच बाई टू हो भने यसको हाफ भनेको एच बाई फोर हो। सो अहिले सेन्टर अफ मास भन्ने कुरा चाहिँ यहाँ छ, सेन्टर अफ मास चाहिँ एच बाई फोर हाइटमा छ। सो यसको पोटेन्सियल एनर्जी कति होला, जसले हामीले पोटेन्सियल एनर्जी फाइनल भन्छौँ। यसको पोटेन्सियल एनर्जी भनेको चाहिँ मास लिन्छौँ हामीले, यसको टोटल मास एम थियो, हामीले आधा पानी फाल्यौँ, सो मास भनेको चाहिँ आधा भएको छ, एम बाई टू मास भयो, जी जी भइहाल्यो। र हाइट, यति पानीको एभरेज हाइट कति हो? सो यति पानीको एभरेज हाइट भनेको त यहाँ छ सेन्टर मासको हाइट एच बाई फोर हाइटमा छ। सो यतिखेरको हाइट भनेको एच बाई फोर भयो। ल यसलाई सल्भ गऱ्यो भने एमजिएच डिभाइडेड बाई एट भन्ने जान्छ हाम्रो। सो यो भनेको फाइनल एनर्जी, यो भनेको इनिसियल एनर्जी, वर्क डन। यहाँबाट यहाँसम्म कति काम गर्नु पर्यो? सो काम भनेकै चेन्ज इन पोटेन्सियल एनर्जी गर्छौँ हामीले चाहिँ। सो कति काम गर्नु पर्यो भन्नाले पोटेन्सियल एनर्जीको चेन्ज कति हो भन्ने हामीले गर्छौँ। भन्नाले पोटेन्सियल एनर्जी इनिसियली कति थियो अनि त्यसपछि पोटेन्सियल एनर्जी फाइनली कति भयो। सो इनिसियली भनेको चाहिँ एमजिएच डिभाइड बाई टू थियो अनि फाइनली पुग्यो MGH divided by eight. So solve गऱ्यो भने तलतिर एट बाँकी फोर माइनस वान भनेको थ्री आउँछ। सो थ्री एमजिएच बाई एट भनेको चाहिँ हाम्रो एन्सर जान्छ option number C answer. So question simple छ, एकदम सिम्पल छ। यस्तो क्वेसन्सहरू एक्जाममा सोधिरहेको हुन्छ, हामीले सम्झिने। यदि कुनै पनि ट्याङ्कमा चाहिँ एच हाइटसम्म चाहिँ हामीले लिक्विड फिल गरेको छ भने त्यतिखेर त्यो ट्याङ्कको वाटरसँग एसोसिएटेड पोटेन्सियल एनर्जी भनेको चाहिँ एमजिएच बाई टू हुन्छ है त। हामीले हाइट भनेको चाहिँ हामीले सेन्टर अफ मासको चाहिँ हाइट लिने गर्छौँ, सिएमको हाइट लिने गर्छौँ है। त्यो कुरा चाहिँ ध्यान दिने। सेन्टर अफ मास भनेको चाहिँ यो होल मास चाहिँ कहाँ कन्सन्ट्रेट भएको छ भनेर हामीले बुझ्छौँ, त्यसलाई भन्छ हामीले सिएम पोइन्ट भनेर चाहिँ। सो होल मास चाहिँ पनि हामीले सेन्टरमा कन्सन्ट्रेट भएको बुझ्छौँ, यहाँ पनि सेन्टरमा कन्सन्ट्रेट भएको बुझ्छौँ होल मास चाहिँ। सो यसरी चाहिँ हामीले सल्भ गर्छौँ। ल मैले यसमा यति एक्सप्लेन गरेँ, नेक्स्ट क्वेसनतर्फ अगाडि बढौँ। क्वेसन सोधिरहेको छ when we jump out of a boat standing in water it moves भनेर भनेको छ। सो हामीले कुनै पनि बोटमा, बोट चाहिँ पानीमा छ अरे, अनि त्यहाँबाट चाहिँ हामीले जम्प गऱ्यो भने बोट चाहिँ ठ्याक्कै मुभ गर्छ भनेर क्वेसनले सोधिरहेको छ। सो बोट चाहिँ कुन डाइरेक्सनमा मुभ गर्छ भनेर क्वेसनले सोध्न खोजिरहेको हो है त। बोट चाहिँ कुन डाइरेक्सनमा मुभ गर्छ भनेर सोध्न खोजेको हो। सो मानौँ यो चाहिँ पानी छ अरे, यो चाहिँ खोला हो मानौँ, खोला भनौँ अथवा लेक भनौँ न मानौँ। ल यो चाहिँ पानी छ अरे है, एउटा लेक हो, यहाँ चाहिँ टन्न पानी छ। ल अनि यो चाहिँ लेकको किनार हो, ठिक छ। यो चाहिँ लेकको ब्याङ्क हो, किनार हो, लेकको किनार। सो के छ भन्दाखेरि यहाँ चाहिँ लेकमा एउटा बोट छ, ल लेकमा चाहिँ बोट छ। तिमीहरूको फेभरेट कलर, मैले रेड कलरको एउटा बोट बनाएँ। ल यो लेकमा चाहिँ मजाले एउटा बोट बसिरहेको छ, यो लेकमा चाहिँ यहाँ पानी टन्न छ, ब्याङ्कसम्मै पानी छ। अनि तिमीहरू के गर्यौ, तिमीहरू चाहिँ यो ब्याङ्क लेकबाट चाहिँ निस्किन खोज्यौ बाहिरतिर, यहाँबाट चाहिँ। सो यहाँबाट चाहिँ तिमीहरू चाहिँ यहाँबाट जम्प गर्न खोज्यौ बाहिर। सो जम्प गर्न खोज्दाखेरि चाहिँ अब यो बोट चाहिँ कतातिर जान्छ भनेर क्वेसन सोधिरहेछ। तिमीहरू यहाँबाट बाहिर जम्प गर्न खोज्यो भने यहाँबाट चाहिँ तिमीहरू बाहिर जम्प गर्न खोजिरहेका छौ, बाहिर के गर्न खोजिरहेका छौ, जम्प गर्न खोजिरहेका छौ। सो बाहिर जम्प गऱ्यो भने चाहिँ बोट चाहिँ कतातिर जान्छ भन्ने कुरा हो। सो एकदम सिम्पल छ, हामीले न्युटन्स लज अफ मोसन पढ्छौँ र Newton third law of motion अनुसार चाहिँ, न्युटन थर्ड ल अफ मोसन अनुसार के भन्छ, every action has equal and opposite reaction भन्छ हैन। न्युटन थर्ड ल अफ मोसनले के भन्छ, every action has equal and opposite reaction. So यहाँ चाहिँ बोटबाट मान्छे बाहिर जम्प गर्नु भनेको चाहिँ एक्सन भयो। सो त्यो एक्सनको विपरीत रियाक्सन पनि पाउनु पर्यो इन अपोजिट डाइरेक्सन। सो मान्छे यतातिर जम्प गर्छ भने त्यति नै एमाउन्टको रियाक्सन बोटले पाउँछ in opposite direction. So boat कता हुन्छ, बोट चाहिँ ब्याकवर्ड मुभ गर्छ है। तिमीहरू यतातिर जम्प गर्यो भने बोट कता गर्छ, बोट ब्याकवर्ड मुभ गर्छ। सो तिमीहरू उतातिर जम्प गर्यो भने रियाक्सनको कारणले गर्दाखेरि चाहिँ Newton third law of motion अनुसार बोट चाहिँ ब्याकवर्ड मुभ गर्छ। बोट कता मुभ गर्छ, ब्याकवर्ड मुभ गर्छ। सो बोटको मुभमेन्टको डाइरेक्सन भनेको ब्याकवर्ड भयो। तिमीहरू चाहिँ यहाँबाट किनारमा जम्प गर्यो भने यो एक्सन भयो, एक्सनको उल्टो रियाक्सन हुनु पर्यो। सो रियाक्सन चाहिँ बोटले एक्सपिरियन्स गर्छ र रियाक्सन एक्सपिरियन्स गरेको हुनाले बोट चाहिँ ब्याकवर्ड डाइरेक्सनमा चाहिँ मुभ गर्छ, पछाडिको डाइरेक्सनमा चाहिँ बोट मुभ गर्छ।
सिम्पल छ है। सो अब यो क्वेसन हेर्दा हेर्दै हामी किन न यहीँ अब न्युटन लज अफ मोसनको बारेमा डिस्कस गरिहालौँ हैन। न्युटन फर्स्ट ल अफ मोसनले के भन्छ, सेकेन्ड ल अफ मोसनले के भन्छ, थर्ड ल अफ मोसनले के भन्छ। सो त्यसको बारेमा चाहिँ हामी सरल चाहिँ हेरौँ है, कुन कुन कहाँ कहाँ युज हुन्छ भनेर एक्जाममा के के इम्पोर्टेन्ट क्वेसन सोध्न सक्छौँ। सो हामीले Newton laws of motion chapter चाहिँ अलिअलि रिभाइज गर्छौँ, एनएलएम च्याप्टर चाहिँ। So Newton laws of motion मसँग पढ्यो भने चाहिँ हामीले यति कुरा चाहिँ म क्लासमा पढाउने गर्छु, फर्स्ट ल, सेकेन्ड ल, third law, impulse, conservation of linear momentum अनि फ्री बडी डायग्राम्सहरूमा लिफ्टको वगैरह डिस्कस गर्ने गर्छु। म अहिले चाहिँ यति डिस्कस गरिदिन्छु ल यो पिडिएफमा चाहिँ। So Newton first law of motion भनेको चाहिँ यदि कुनै बडी रेस्टमा छ भने सधैँ बडी रेस्टमै बस्न खोज्छ, यदि कुनै बडी युनिफर्म मोसनमा छ भने सधैँ बडी युनिफर्म मोसनमै बस्न खोज्छ, अनलेस हामीले त्यो बडीमा बाहिरबाट केही एक्सटर्नल फोर्स दिँदैनौँ तबसम्म चाहिँ। सो त्यसलाई भन्छ हामीले Newton first law of motion भनेर चाहिँ। फर्स्ट ल अफ मोसनले फोर्सको डेफिनेसन दिने काम गर्छ, यसलाई हामीले ल अफ इनर्सिया पनि भन्ने गर्छौँ। यो दुवै पास्ट क्वेसन हो। इनर्सिया भनेको चाहिँ बडी रेस्टमा छ भने रेस्टमा बस्न खोज्ने, मोसनमा छ भने मोसनमा बस्न खोज्ने, डाइरेक्सन एउटा छ भने फिक्स डाइरेक्सनमा बस्न खोज्ने। थ्री टाइप्सको इनर्सिया हुन्छ, रेस्ट, मोसन र डाइरेक्सनवाला चाहिँ। यसको इक्जाम्पल्सहरू दिएको छ। हामीले धुलो लागेको डसनालाई अथवा तन्नालाई अथवा सिरकलाई चाहिँ यदि हामीले टकटकायो भने चाहिँ त्यहाँबाट चाहिँ धुलो निस्किन्छ। सो त्यो धुलो निस्किने रिजन भनेको चाहिँ Newton first law of motion चाहिँ हो, धुलो निस्किने रिजन भनेको चाहिँ। त्यस्तै हामीले गाडीमा ब्रेक सडनली लगायो भने चाहिँ हामी अगाडितिर झुक्छौँ, सबै न्युटन फर्स्ट ल अफ मोसनले गर्दा है। यो पनि एक्जाममा सोधिरहेको हुन्छ। हामीले एउटा कुनै मास लियौँ अनि त्यसलाई दुईवटा डोरीले बाँधौँ, डोरी ए डोरी बीले, माथिबाट केहीबाट झुन्ड्याइदिउँ। यदि हामीले डोरी बीलाई चाहिँ सडनली तान्यौँ, सडनली तान्यो भने चाहिँ डोरी बीलाई सडनली तान्यो भने ए चाहिँ रेस्टमै हुन्छ इनर्सियाले गर्दाखेरि चाहिँ, त्यही भएर डोरी बी चाहिँ चुरिन्छ। यदि हामीले डोरी बीलाई चाहिँ बिस्तारै तान्यौँ है, स्लोली पुल गऱ्यौँ, सो डोरी बीलाई बिस्तारै तान्यो भने त्यतिखेर चाहिँ मोसन भन्ने कुरा एमा ट्रान्सफर हुन्छ अनि डोरी ए चाहिँ चुरिन्छ। सडनली तान्यौँ, स्पिडमा तान्यो भने चाहिँ डोरी बी चुरिन्छ, बिस्तारै तान्यो भने चाहिँ ए चुरिन्छ। यो पनि न्युटन फर्स्ट ल अफ मोसनले गर्दा, इनर्सियाले गर्दा। त्यसपछि Newton second law of motion भन्ने हुन्छ। Newton second law of motion भनेको चाहिँ त्यो rate of change of momentum is directly proportional to force भनेर भन्ने गर्छौँ। मोमेन्टम भनेको मास इन्टु भेलोसिटी हुन्छ। सो हामीले डेरिभेटिभ गर्छौँ मास र भेलोसिटीको चाहिँ। सो एमलाई बाहिर ल्याउने डिभी बाई डिटी, बीलाई बाहिर ल्याउने डिएम बाई डिटी। डेरिभेटिभ गर्न मैले सिकाएको थिएँ बेसिक म्याथमेटिक्स टुल भन्ने भिडियोमा चाहिँ। सो मास भन्ने कुरा चाहिँ कन्सट्यान्ट राख्यो भने फोर्सको फर्मुला एम डिभी बाई डिटी भन्ने कुरा जान्छ भन्नाले एमए हुन्छ, F is equal to MA भनेर पढ्छ हामीले होइन, त्यो भनेको मास कन्सट्यान्ट राखेको बेला हो। तर मानौँ यदि भेलोसिटी भन्ने कुरा कन्सट्यान्ट छ भने फोर्सको फर्मुला भनेको भी डिएम बाई डिटी भन्ने कुरा भइहाल्छ है। सेकेन्ड ल अफ मोसनको चाहिँ यो दुइटै डेफिनेसन हो सेकेन्ड ल अफ मोसनको, F is equal to MA पनि, F is equal to V dm by dt पनि, डिपेन्डिङ अपन के कुरा चाहिँ कन्सट्यान्ट छ। मास भन्ने कुरा कन्सट्यान्ट छ भने F is equal to MA र भेलोसिटी भन्ने कुरा कन्सट्यान्ट छ भने F is equal to V अनि डिएम बाई डिटी भनेर भन्ने गर्छौँ। डिएम बाई डिटी भनेको rate of change of mass भन्न खोजेको dm by dt। Newton second law of मोसनले चाहिँ म्याग्निच्युड अफ फोर्स दिने काम गर्छ। ल फोर्सको भ्यालु कति हुन्छ, मेजरमेन्ट कति हुन्छ, म्याग्निच्युड कति हुन्छ, त्यो कुरा चाहिँ दिने काम गर्छ। त्यस्तै Newton third law of motion भन्ने हुन्छ। न्युटन थर्ड ल अफ मोसनले के भन्छ, to every action there is equal and opposite reaction भन्ने गर्छौँ हामीले चाहिँ है। प्रत्येक एक्सनको इक्वल एन्ड अपोजिट रियाक्सन भन्ने कुरा चाहिँ हुन्छ। फोर्स भन्ने कुरा चाहिँ जहिले पनि पेयरमा हुन्छ, सिङ्गल फोर्स भन्ने कुरा चाहिँ एक्जिस्ट गर्दैन। एक्सन रियाक्सन भन्ने कुरा चाहिँ सेम बडीमा चाहिँ एक्ट गर्ने गर्छ, के अरे सेम बडीमा कहिले पनि एक्ट गर्दैन। एक्सन रियाक्सन भन्ने कुरा चाहिँ जहिले पनि अपोजिट बडीमा एक्ट गर्ने काम गर्छ। न्युटन थर्ड ल अफ मोसनले चाहिँ कन्जर्भेसन अफ लिनियर मोमेन्टमलाई चाहिँ एक्सप्लेन गर्ने काम गर्छ। इक्जाम्पल्सहरूको रूपमा चाहिँ स्विमिङवाला न्युटन थर्ड ल अफ मोसनले गर्दा हो, gun firing Newton third law of मोसनले गर्दा हो। अनि आइस अथवा स्यान्डमा हामीलाई हिँड्न गाह्रो हुन्छ, किनभने हिँड्नको लागि चाहिँ फ्रिक्सन चाहिन्छ, हामीले ग्राउन्डलाई पछाडि ढकेल्नुपर्ने हुन्छ, एक्सन दिनुपर्ने हुन्छ, रियाक्सन चाहिन्छ। सो आइसमा चाहिँ एक्सन रियाक्सन हुँदैन, त्यही भएर चाहिँ आइसमा चाहिँ हिँड्नको लागि गाह्रो हुन्छ भनेर हामीले भन्छौँ। यो सबै न्युटन थर्ड ल अफ मोसनको इक्जाम्पल्सहरू हुन्। ल सो हामीले त्यो डिस्कस गऱ्यौँ। अब हामी हाम्रो क्वेसनतर्फ फर्कौँ। क्वेसन त हामीले हेरिसक्यौँ है, यो थर्ड ल अफ मोसनले गर्दाखेरि चाहिँ ब्याकवर्ड जान्छ भनेर। ल मैले यो क्वेसनको लागि यति डिस्कस गरेँ। अब नेक्स्ट क्वेसनतर्फ अगाडि बढौँ। ल यो क्वेसन हेर्दा क्वेसनले सोधिरहेछ कि angular momentum of a wheel changes from 2L to 5L in 3 second भनिरहेको छ। यहाँ चाहिँ एङ्गुलर मोमेन्टम चेन्ज भइरहेको छ अनि म्याग्निच्युड अफ टर्क एक्टिङ कति होला भनेर क्वेसनले सोधिरहेको छ, कति टर्क एक्ट गर्छ भनेर चाहिँ। सो हामीले लिनियर मोसन अनि सर्कुलर मोसन अथवा रोटेसन मोसनको टर्म्सहरू बुझ्नुपर्ने हुन्छ। लिनियर मोसन र रोटेसन मोसनको जुन इक्वेसन्सहरू हुन्छ त्यो इक्वेसन्सहरू एक्ज्याक्टली सेम हुन्छ, फर्मुलाजहरू एक्ज्याक्टली सेम हुन्छन् लिनियर मोसन अनि रोटेसन मोसनको चाहिँ।
हामीले चाहिँ टर्म्सहरू मात्रै बुझ्नुपर्ने हुन्छ, लिनियर मोसनमा कुन टर्म हुन्छ अनि रोटेसन मोसनमा कुन टर्म हुन्छ भनेर चाहिँ। सो हामीले टर्म्सहरूबाट क्लियर छ भने इजिली फर्मुला बनाउन मिल्छ है त। हामीले पढ्छौँ, यहाँ मैले केही टर्म्सहरू ल्याएको छु, यो टर्म्सहरू हेरेर यो मैले मोडुलकै क्वेसनको स्क्रिनसट हो, के अरे मोडुलकै फिजिक्सको चाहिँ। सो लिनियर डिस्प्लेसमेन्टलाई चाहिँ हामीले एसले डिनोट गर्छौँ, एङ्गुलर डिस्प्लेसमेन्टलाई चाहिँ हामीले थिटाले डिनोट गर्छौँ है। लिनियर भेलोसिटी भनेको चाहिँ डिस्प्लेस डिएस बाई डिटी हो, अनि एङ्गुलर भेलोसिटी भनेको चाहिँ डी थिटा बाई डिटी भन्ने कुरा हुन्छ। लिनियर एक्सलेसन भनेको ए डी बाई डिटी हुन्छ, त्यस्तै एङ्गुलर एक्सलेसन भनेको अल्फा भयो, त्यो भनेको d omega divide by dt हुन्छ। लिनियर मोसनमा हामीले मास मान्छौँ, एङ्गुलर के अरे रोटेसन मोसनमा चाहिँ हामीले मोमेन्ट अफ इनर्सिया मानिरहेको हुन्छौँ, मास र मोमेन्ट अफ इनर्सिया सेम हुन्छ भनेर। लिनियर मोमेन्टम भनेको पी भनेको मास इन्टु भेलोसिटी हो र एङ्गुलर मोमेन्टमलाई चाहिँ हामीले एलले डिनोट गर्छौँ, त्यो भनेको I times omega भयो। हामीले भर्खर Newton second law of motion पढ्यौँ कि फोर्स भनेको चाहिँ rate of change of linear momentum भन्ने कुरा हुन्छ है। यो फोर्स भनेको rate of change of linear momentum भन्ने कुरा हुन्छ, डिपी डिभाइड बाई डिटी हैन। हामीले एमए पढाएको थियौँ, यदि मास कन्स्ट्यान्ट छ भने चाहिँ, यदि मास चेन्जिङ छ भने चाहिँ भी डिएम बाई डिटी हुन्छ भनेर हामीले भर्खर पढेको थियौँ। सो फोर्सको फर्मुला हो rate of change of momentum, dm by dt भन्नाले एमए भन्ने कुरा हुन्छ। सो फोर्स भनेको चाहिँ लिनियर मोसनको कुरा भयो, टर्क भनेको चाहिँ एङ्गुलर मोसनको कुरा भयो, रोटेसन मोसनको। सो टर्क भनेको पनि rate of change of angular momentum हुन्छ। फोर्स भनेको rate of change of linear momentum अनि टर्क भनेको चाहिँ rate of change of angular momentum भन्ने कुरा हुन्छ। यतापट्टि एमए छ, यतापट्टि I alpha हुन्छ, सेम छ है। वर्क डन भनेको फोर्स र डिस्प्लेसमेन्ट हो, त्यसो भए यतापट्टि वर्क डन भनेको टर्क र डिस्प्लेसमेन्ट हुनु पऱ्यो, एङ्गुलर डिस्प्लेसमेन्ट है। यो मोमेन्टम भनेको फोर्स इन्टु भेलोसिटी भन्ने कुरा भयो, सरी पावर भनेको फोर्स इन्टु भेलोसिटी भन्ने कुरा, यता पनि पावर भनेको चाहिँ फोर्सको ठाउँमा टर्क, भेलोसिटीको ठाउँमा एङ्गुलर भेलोसिटी, सेम इक्वेसन हुन्छ। काइनेटिक एनर्जी भनेको यतापट्टि 1/2 mv square, यतापट्टि 1/2 I omega square, सबै काइनेमेटिक्सको इक्वेसन्सहरू पनि सेम हुन्छ कि। हामीले v equal to u plus at पढ्छौँ, त्यही भएर omega final is equal to omega initial plus alpha t भन्ने कुरा सबै v square is equal to u square plus 2s, यतापट्टि पनि same formula, s is equal to ut plus half at square, यतापट्टि पनि सेम फर्मुला। भन्नाले यो जुन लिनियर मोसन हुन्छ, यो लिनियर मोसनको कन्स्ट्यान्ट्सहरू अथवा भेरिएबल्सहरू र रोटेसन मोसनको कन्स्ट्यान्ट्स र भेरिएबल्सहरूमा चाहिँ सिमिल्यारिटी हुन्छ, फर्मुलाजहरू सेम हुन्छन् भनेर भन्न खोजेको। यो धेरै इम्पोर्टेन्ट छ, यो कुरा चाहिँ सबैले सम्झिनु पऱ्यो है त। यो सबै कुरा चाहिँ अहिले हामीलाई मोमेन्टमको बारेमा चाहिँ सोधेको छ मात्रै। सो हामीले भर्खर पढ्यौँ Newton second law of motion अनुसार चाहिँ यदि लिनियर मोसन छ भने चाहिँ फोर्स भनेको चाहिँ rate of change of momentum हुन्छ भनेर पढ्यौँ हामीले, डिपी डिभाइड डिटी भनेर चाहिँ। त्यसो भए यसकै रोटेसनवाला कम्पोनेन्ट भनेको फोर्सको ठाउँमा टर्क हाल्छौँ हामीले। टर्क भनेको rate of change of angular momentum divided by time गर्छौँ हामीले, डिएल बाई डिटी। एल भनेको rate of change of angular momentum भनेको खोजेको। सो त्यति हो, क्वेसनले टर्क निकाल भनेको छ, rate of change of angular momentum भन्नाले angular momentum final minus angular momentum initial divide by time गर्छौँ हामीले, भ्यालु पुट गर्ने एन्सर निकाल्ने है त। सो फाइनल 5L थियो, इनिसियल चाहिँ 2L थियो, टाइम भनेको 3 सेकेन्ड लागेको छ, त्यही भएर 3L divide by 3 गऱ्यो भने कति आउँछ, एल आउँछ। सो हामीलाई म्याग्निच्युड अफ टर्क निकाल भनेको छ। सो म्याग्निच्युड अफ टर्क भनेको चाहिँ एल हुन्छ भनेर हामीले भन्ने गर्छौँ, magnitude of torque. So simple छ है। हामीले एक्स्ट्रा पोइन्ट्सहरू पनि डिस्कस गऱ्यौँ। लिनियर मोसन र एङ्गुलर मोसनका टर्म्सहरू चाहिँ नाम मात्रै फरक हुन्छ, फर्मुलाहरू चाहिँ एक्ज्याक्टली सेम हुन्छन्। सो क्वेसन्सहरू पनि हामीले रोटेसन मोसनबाट आयो भने चाहिँ, यस्तो क्वेसन्सहरू आयो भने हामीले जहिले पनि लिनियर मोसनवाला फर्मुला सम्झिन्छौँ, अनि त्यसपछि चाहिँ त्यसलाई चाहिँ रोटेसन मोसनमा पुट गरेर हामीले सल्भ गर्ने गर्छौँ। यति सिम्पल हुन्छ रोटेसन मोसनको क्वेसन्सहरू चाहिँ। ल, मैले यसमा यति डिस्कस गरेँ, अगाडि बढौँ। अब क्वेसन सोधिरहेछ कि motion of rocket is based on principle of conservation of भनेर सोधिरहेको छ। सो रकेटको मोसन जुन हुन्छ त्यो चाहिँ के को कन्जर्भेसनमा आधारित हुन्छ भनेर सोधिरहेको छ क्वेसनले चाहिँ। रकेटको मोसन हामीले अघि भर्खर पढेको थियौँ कि यो रकेटको प्रपल्सनको जो मोसन हुन्छ त्यो रकेटको मोसन भनेको चाहिँ न्युटन्स थर्ड ल अफ मोसनमा आधारित हुन्छ भनेर हामीले पढ्यौँ होइन भर्खर अघि। थर्ड ल अफ मोसनमा चाहिँ यो मोसन अफ रकेट चाहिँ आधारित हुन्छ, न्युटन्स थर्ड ल अफ मोसनमा चाहिँ मोसन अफ रकेट चाहिँ न्युटन्स थर्ड ल अफ मोसनमा चाहिँ आधारित हुन्छ। हामीले पढेको थियौँ Newton's third law of motion आफैमा कन्जर्भेसन अफ लिनियर मोमेन्टम प्रिन्सिपलमा आधारित हो, कन्जर्भेसन अफ लिनियर मोमेन्टमको प्रिन्सिपलमा आधारित छ। या त्यही भएर यसको एन्सर भनेको चाहिँ हामीले लिनियर मोमेन्टम लाउनु पर्ने हुन्छ ल। मोसन अफ रकेट भनेको चाहिँ कन्जर्भेसन अफ लिनियर मोमेन्टममा आधारित हुन्छ भनेर चाहिँ हामीले टिक लाउनु पर्ने हुन्छ। यसको थ्योरीहरू रिभाइज गरौँ ल। मसँग पढ्यो भने चाहिँ मैले चाहिँ यो न्युटन लज अफ मोसन च्याप्टरमै एनएलएम के अरे एनएलएम च्याप्टरमा चाहिँ इम्पल्सको बारेमा पढाउने गर्छु है। यो मैले अघि माथि देखाएको थिएँ कन्टेन्टहरू चाहिँ। सो इम्पल्समा चाहिँ हामी पढ्छौँ। इम्पल्स भनेको चाहिँ large force acting on a body for short period of time भन्छ हामीले इम्पल्सलाई चाहिँ।
म्याथमेटिकली इम्पल्स भनेको फोर्स इन्टु टाइम भन्ने कुरा हुन्छ। इम्पल्स मोमेन्टम थ्योरम भन्ने हुन्छ एउटा, जसको अनुसार चाहिँ इम्पल्स भनेको चेन्ज इन मोमेन्टम भनेर भन्ने गर्छौँ हामीले चाहिँ। अर्को हामीले पढ्छौँ कन्जर्भेसन अफ लिनियर मोमेन्टमको बारेमा चाहिँ। सो लिनियर मोमेन्टम भन्ने कुरा चाहिँ कन्जर्भ हुन्छ यदि हामीले एक्सटर्नल फोर्स एप्लाई गरेको छैनौँ भने। कुनै पनि बडीमा एप्लाई गरेको यदि एक्सटर्नल फोर्सको भ्यालु जेरो छ भने त्यतिखेर चाहिँ यो लिनियर मोमेन्टम भन्ने कुरा चाहिँ कन्जर्भ हुन्छ। यदि एक्सटर्नल फोर्स जेरो छ भने त्यतिखेर लिनियर मोमेन्टम भन्ने कुरा कन्जर्भ हुन्छ। लिनियर मोमेन्टम कन्जर्भेसनको इक्जाम्पल्सहरू छ। अघि पनि हामीले यो डिस्कस गऱ्यौँ कि मान्छे यदि बोटबाट जम्प गर्दाखेरि चाहिँ बोट चाहिँ slightly away from the shore भन्नाले किनारको टाढा जान्छ, ब्याकवर्ड मुभ गर्छ भन्ने क्वेसन अघि पनि सोधेको थियो। सो यो चाहिँ न्युटन थर्ड ल अफ मोसनबाट एक्सप्लेन गरे पनि भयो अथवा लिनियर मोमेन्टम कन्जर्भेसन भनेकै न्युटन थर्ड ल अफ मोसनमै आधारित हो। त्यही भएर कन्जर्भेसन अफ लिनियर मोमेन्टम भन्ने पनि भयो, न्युटन थर्ड ल अफ मोसन भन्ने पनि भयो। त्यसको इक्जाम्पल्सहरू चाहिँ हुने यिनीहरू चाहिँ है। यो आइसवाला हामीले हेरेको थियौँ। आइसमा चाहिँ मान्छेहरू हिँड्न सक्दैन, तर तिमीहरू कुनै बेला आइसमा फसिहाल्यो भने तिमीहरू चाहिँ कसरी त्यहाँबाट निस्किन सक्छौ भन्दाखेरि चाहिँ जुन डाइरेक्सनमा तिमीहरूले मुभ गर्नु छ त्यसको अपोजिट डाइरेक्सनमा चाहिँ मुखबाट हावा ब्लो गर्नु, फु गर्नु। अनि फु गर्दाखेरि चाहिँ तिमीहरूको एक्सन यतातिर भयो, तिमीहरू चाहिँ त्यसको अपोजिट डाइरेक्सनमा चाहिँ मुभ गर्छौ। अथवा जिउमा कुनै लुगाहरू लगाएको छ भने लुगाहरू निकालेर चाहिँ फालिदिँदा हुन्छ। एउटा डाइरेक्सनमा फाल्यो भने अर्को डाइरेक्सनमा चाहिँ मुभ गर्छौँ। त्यस्तै रिकोइलिङ अफ गन पनि यसकै इक्जाम्पल हो। Recoiling of gun Newton third law of motion भने पनि भयो अथवा कन्जर्भेसन अफ लिनियर मोमेन्टम पनि भयो। यसको केही फर्मुलाजहरू छ, इक्जाममा क्वेसन आयो भने चाहिँ हामी डिस्कस गर्छौँ। अनि त्यसपछि रकेट प्रोपल्सन भनेको पनि न्युटन थर्ड ल अफ मोसनकै इक्जाम्पल हो अथवा कन्जर्भेसन अफ लिनियर मोमेन्टमकै इक्जाम्पल हो रकेट प्रोपल्सन। त्यसको पनि केही फर्मुलाजहरू छ, क्वेसन्सहरू आयो भने चाहिँ म डिस्कस गरिदिन्छु। ल, सो हामीले यति कुरा बुझ्यौँ, क्वेसन हेरौँ, ठिक छ। सो मोसन अफ रकेट भनेर सोधिरहेको छ, लिनियर मोमेन्टममा आधारित हुन्छ भनेर भन्छौँ हामीले, न्युटन थर्ड ल अफ मोसन अथवा लिनियर मोमेन्टम भनेर चाहिँ, कन्जर्भेसन अफ लिनियर मोमेन्टम। ल, नेक्स्ट क्वेसन हेरौँ है। क्वेसन सोधिरहेको छ कि an astronaut orbiting the earth in a circular orbit 120 kilometer above the earth surface भनेको छ, gently drops the spoon out of space, the spoon will भनेर क्वेसन सोधिरहेको छ। सो एकदम सिम्पल छ, यस्तो क्वेसन्सहरू सोधिरहेको हुन्छ। एउटा स्पेससिपमा चाहिँ कुनै एउटा स्पेससिप मानौँ घुमिरहेको छ, अनि यहाँ घुम्ने स्पेससिपबाट चाहिँ तिमीहरूले कुनै एउटा अब्जेक्ट ड्रप गर्यौ। सो यो अब्जेक्ट चाहिँ के हुन्छ भनेर क्वेसनले सोधिरहेको हुन्छ। सो फन्डा के हुन्छ, स्पेससिपमा चाहिँ यो स्पेससिप घुमिरहेको छ स्पेसमा चाहिँ। सो स्पेसमा चाहिँ स्पेससिप घुम्दाखेरि चाहिँ यो स्पेससँग के अरे यो स्पेससिपसँग चाहिँ सर्टेन इनर्सिया हुन्छ है, जुन भेलोसिटीमा हिँडिरहेको हुन्छ त्यो भेलोसिटीको योसँग चाहिँ इनर्सिया अफ मोसन भन्ने कुरा हुन्छ। अब जुन भेलोसिटीमा स्पेससिप अर्बिटमा घुमिरहेको छ, जसलाई हामीले अर्बाइटल भेलोसिटी भन्छौँ, त्यो अर्बाइटल भेलोसिटीको चाहिँ इनर्सिया अफ मोसन चाहिँ स्पेससिपसँग हुन्छ। स्पेससिपबाट चाहिँ हामीले कुनै एउटा अब्जेक्ट ड्रप गऱ्यो भने यो अब्जेक्टसँग पनि इनर्सिया अफ मोसन हुन्छ है त। हामीले यदि स्पेससिपबाट कुनै अब्जेक्टलाई बाहिर फाल्यो भने जुन भेलोसिटीमा स्पेससिप मुभ गरिरहेको छ त्यही भेलोसिटीमा यो अब्जेक्ट पनि मुभ गर्छ। यो अब्जेक्टलाई त अर्थले एट्र्याक्ट गर्ने वाला छैन, किनभने योसँग पनि के छ, अर्बाइटल भेलोसिटी छ है त। हामी हिँड्दै गरेको गाडीबाट यदि हामी जम्प गर्न खोज्यो भने गाडीको भेलोसिटी जुन हुन्छ, हामी जम्प गर्दाखेरि हाम्रो भेलोसिटी पनि गाडीको भेलोसिटी जति नै हुन्छ। त्यही भएर हामी जम्प गर्ने बेला भुइँमा ग्राउन्डमा एक्कासी ठोकिन्छौँ, ग्राउन्ड रेस्टमा हुन्छ, तर हाम्रो बडीसँग इनर्सिया अफ मोसनले गर्दाखेरि गाडीको भेलोसिटी हामीसँग हुन्छ। त्यही भएर हामी के गर्छौँ, लड्छौँ। ट्राई कहिले पनि नगर्नु, किनभने अभियसली लड्छौँ। हिँडिरहेको गाडीबाट तिमीहरू जम्प गर्न खोज्यो भने तिमीहरूसँग चाहिँ भेलोसिटी के को हुन्छ, हिँडिरहेको गाडीको भेलोसिटी तिमीहरूको भेलोसिटी हुन्छ बडीको, किनभने गाडी मोसनमा छ। सो इनर्सिया अफ मोसन त तिमीहरूको बडीमा पनि लागु हुन्छ, त्यही गाडीबाट झरे हो। सो तिमीहरूको बडीमा पनि के हुन्छ, इनर्सिया अफ मोसन भन्ने कुरा आउँछ। सो तिमीहरू मोसनमा हुन्छौ, तर ग्राउन्डमा जम्प गर्ने बेला ग्राउन्ड त रेस्टमा छ। सो रेस्टमा भएको हुनाले तिमीहरूको मोसन र ग्राउन्डको रेस्ट एक्कासी जम्प गर्दाखेरि चाहिँ तिमीहरू अझै मोसनमा हुन खोज्छौ, त्यही भएर ग्राउन्डमा लडिहाल्छौ है त। यहाँ पनि हामीले स्पेससिपबाट एउटा कुनै स्पुन अथवा कुनै अब्जेक्ट बाहिर थ्रो गऱ्यो भने स्पेससिपको भेलोसिटी चाहिँ हुन्छ, यो अब्जेक्टको भेलोसिटी पनि सेम हुन्छ इनर्सिया अफ मोसनले गर्दाखेरि चाहिँ। त्यही भएर यो अब्जेक्ट पनि स्पेससिपबाट बाहिर फाल्यो, यो बाहिर पनि यसरी स्पेससिपसँगै घुमिरहेको हुन्छ, किनभने योसँग पनि अर्बाइटल भेलोसिटी छ हैन। अर्बाइटल भेलोसिटी छ भने यो पनि अर्बिट गर्छ अभियसली। त्यही भएर मुभ एलोङ the spaceship हुन्छ। ल, के हुन्छ, स्पेससिप सँगसँगै मुभ गर्छ। Fall vertically down the earth न यो गर्दैन, किनभने अर्बाइटल भेलोसिटी भन्ने कुरा चाहिँ यो अब्जेक्टसँग पनि छ। अर्बाइटल भेलोसिटी काम भनेकै अर्बिटमा घुमाउने हो। त्यही भएर यो अब्जेक्टसँग पनि अर्बाइटल भेलोसिटी भएको हुनाले यो अब्जेक्ट पनि के गर्छ, ठ्याक्कै स्पेससिप सँगसँगै घुम्छ भनौँ अथवा अर्थको वरपर घुम्छ भनौँ, त्यही अर्बिटमा चाहिँ है। मुभ्स टुवार्ड्स the moon न, अब कहाँबाट मुनको कुरा आयो, मुभ्स इरेगुलरली, यो पनि भएन है, इरेगुलरली मुभ गर्दैन। के अरे, इनर्सिया अफ मोसन भएको कारणले गर्दाखेरि चाहिँ स्पेससिपकै भेलोसिटी अब्जेक्टमा जान्छ, त्यही भएर अब्जेक्ट पनि अर्बिट गरिरहेको हुन्छ अर्बिटमा चाहिँ। ल, यसको एन्सर मैले एक्सप्लेन यति नै गरेँ। नेक्स्ट क्वेसन हेरौँ। Which of these fluid has highest viscosity भनेर क्वेसनले सोधिरहेको छ। सो भिस्कोसिटी भनेको चाहिँ लिक्विडमा हुने फ्रिक्सन हो। सो लिक्विडको फ्रिक्सनलाई चाहिँ हामीले भिस्कोसिटी भन्छौँ। भिस्कोसिटी भनेको चाहिँ लिक्विड भनौँ अथवा फ्लुइड भनौँ, फ्लुइड भनेको लिक्विड प्लस ग्यास दुवै आउँछ। सो फ्लुइडको जुन फ्रिक्सन हुन्छ त्यसलाई हामीले भिस्कोसिटी भन्ने काम गर्छौँ। सो भिस्कोसिटी भनेको चाहिँ दुईवटा लिक्विडको दुईवटा लेयर मुभ गर्दाखेरि चाहिँ त्यो दुईवटा लेयरमा चाहिँ कति बढी फ्रिक्सन प्रड्युस हुन्छ, त्यसलाई चाहिँ हामीले भिस्कोसिटी भन्ने काम गर्छौँ। जुन लिक्विडको दुईवटा लेयरमा बढी फ्रिक्सन प्रड्युस हुन्छ त्यो लिक्विडको भिस्कोसिटी बढी हुन्छ भनेर भन्ने गर्छौँ हामीले चाहिँ। सो तिमीहरूलाई आफै थाहा होला, यो एयरलाई हेर्छौँ, हनी देखाएको छौ, ब्लड देखाएको छौ, वाटर देखाएको छौ, ओभियसली ब्लड देखायो होला पक्का, देखाएको छैन भने चाहिँ मेडिसिनमा नाम निकालेर आउनु अनि एभ्रिडे ब्लड देख्छौ तिमीहरूले चाहिँ। सो जुन लिक्विड चाहिँ एकदमै बिस्तारै मुभ गर्छ त्यसको भिस्कोसिटी बढी होला हैन, एकदमै बिस्तारै फ्लो गर्छ। किन बिस्तारै फ्लो गरिरहेको छ? किनभने फ्रिक्सन भन्ने कुरा बढी लागिरहेको छ हैन। केही कुरा चाहिँ बिस्तारै मुभ गरिरहेको छ, किन बिस्तारै मुभ गर्छ? किनभने फ्रिक्सन भन्ने कुरा बढी लागिरहेको छ। फ्रिक्सन भनेको त्यस्तो फोर्स हो जसले चाहिँ मोसनलाई अपोज गर्ने काम गर्छ। सो जुन मोसनमा चाहिँ फ्रिक्सन बढी लाग्छ त्यो मोसन चाहिँ के भइहाल्छ? स्लो भइहाल्छ। सो हामी लिक्विडमा चाहिँ भिस्कोसिटी भनेको फ्रिक्सन हो। सो जुन कुरा चाहिँ फ्लो गर्दाखेरि बिस्तारै फ्लो गर्छ त्यसको भिस्कोसिटी बढी होला। हामीले एयर हेरेको छौँ, सैँ बग्छ नि स्टर्म आउँदाखेरि चाहिँ मजाले, वाटर पनि कति मजाले बग्छ, ब्लड पनि राम्ररी नै बग्छ, हनी भन्ने कुरा त कति बिस्तारै बग्छ हैन। हनीलाई यतिकै फ्लो हुन छोडिदियो भने हनी के हुन्छ? बिस्तारै फ्लो हुन्छ। हनीलाई यसरी डब्बाबाट बिस्तारै डब्बाबाट खनाउ त्यो कति बिस्तारै झर्छ माथि। किन बिस्तारै मुभ गरे हो? किनभने त्यसमा फ्रिक्सन बढी लागिरहेको छ, भिस्कोसिटी बढी लागिरहेको छ, त्यही भएर बिस्तारै मुभ गरिरहेको छ। So which of this fluid has highest viscosity भनेर सोध्यो भने हनी चाहिँ टिक लाउनु है त। ल, सबसे बढी भिस्कोसिटी हनीको हुन्छ। त्यसपछि चाहिँ ब्लड कहाँ छ? ब्लडको जान्छ ल, हनीपछि ब्लडको, ब्लड अलिकति भिस्कस हुन्छ पानीभन्दा, किनभने ब्लडमा केही ब्लड सेल्सहरू पनि हुन्छ हैन, प्लाज्मा सँगसँगै सेल्सहरू पनि हुन्छ, त्यही भएर चाहिँ। त्यसपछि पानी हुन्छ, त्यसपछि एयर हुन्छ, एयरको भिस्कोसिटी सबसे कम हुन्छ। ल, मैले नेक्स्ट क्वेसन हेरेँ। यो क्वेसन हेर, क्वेसनले सोधिरहेको छ कि oil spreads over the surface of water whereas water does not spread over the surface of oil due to भनेर क्वेसनले सोधिरहेको छ। सो ओइल चाहिँ पानीको सर्फेसमा मजाले स्प्रेड गर्छ, तिमीहरूले पनि हेऱ्यो होला, पानी छ, पानीको माथि चाहिँ एक थोपा तेल हाल, तेल चाहिँ मजाले पानीमा मजाले के गर्छ? स्प्रेड भएर बस्छ। तर तेल ल्याऊ, कुनै एउटा डब्बामा चाहिँ तेल हाल, तेलको माथिपट्टि एक थोपा पानी हाल त त्यो पानी चाहिँ तेलमा स्प्रेड गर्दैन। किन गर्दैन भनेर क्वेसनले सोधिरहेको छ। एकदम सिम्पल छ। यो पानी चाहिँ स्प्रेड नगर्ने अथवा पानी चाहिँ एकै ठाउँमा जम्मा भएर बस्न खोज्ने, पानीले आफ्नो सर्फेस हुन्छ त्यो सर्फेसलाई चाहिँ मिनिमम बनाउन खोज्ने, पानीको चाहिँ थोपा सर्कुलर हुन खोज्ने, त्यो प्रपर्टी भनेको surface tension property of water हो। सर्फेस टेन्सन भनेकै वाटर जुन हुन्छ, वाटरको जुन सर्फेस छ त्यो सर्फेसमा चाहिँ केही एक्स्ट्रा फोर्स लागिरहेको छ, त्यो एक्स्ट्रा फोर्सले गर्दाखेरि चाहिँ सर्फेस टेन्सन भनेकै फोर्स हो। सो सर्फेसमा लाग्ने टेन्सन, सर्फेसमा लाग्ने फोर्स भन्न खोजेको, सर्फेसमा चाहिँ एक्स्ट्रा फोर्स लागिरहेको हुन्छ जुन फोर्सले चाहिँ त्यो जुन सर्फेस हुन्छ त्यो सर्फेसलाई चाहिँ एकदमै सानो बनाउन खोजिरहेको हुन्छ। एक भन्नाले सर्फेसलाई चाहिँ यसरी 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 खुम्च्याउन खोजिरहेको हुन्छ भनौँ न, सर्फेसलाई चाहिँ सर्फेसको मोलिकुल्सहरूलाई चाहिँ टाइटली प्याक गर्न खोजिरहेको हुन्छ। त्यो प्रपर्टीलाई भन्छ हामीले सर्फेस टेन्सन प्रपर्टी भनेर चाहिँ। लिक्विडको सर्फेस टेन्सन प्रपर्टी वाटरको हुन्छ युजली सर्फेस टेन्सन प्रपर्टी, वाटरको सर्फेस टेन्सन एकदम बढी हुन्छ है। सो यस्तो रिजन भनेको ओइलको सर्फेस टेन्सन कम हुन्छ, त्यही भएर मजाले स्प्रेड गरिहाल्छ। वाटरको सर्फेस टेन्सन बढी हुन्छ, त्यही भएर वाटरलाई स्प्रेड हुन चाहिँ गाह्रो हुन्छ। So high surface tension of water धेरै भएको हुनाले गर्दाखेरि नै यस्तो भएको होला। वाटरको सर्फेस टेन्सन चाहिँ बढी भएको हुनाले चाहिँ वाटर चाहिँ छरिन खोजिरहेको छैन, स्प्रेड हुन खोजिरहेको छैन। स्प्रेडिङ प्रपर्टी भनेको सर्फेस टेन्सन कम भयो भने स्प्रेड हुन्छ, सर्फेस टेन्सन बढी भयो भने एकै ठाउँमा चाहिँ खुम्चेर बस्न खोज्छ, एरिया कम गर्न खोज्छ, टाँसेर बस्न खोज्छ। त्यो प्रपर्टी भनेको सर्फेस टेन्सन प्रपर्टी हो। सो सर्फेस टेन्सनको इक्जाम्पल्सहरू यहाँ हालेको छौँ। Smaller liquid drop are spherical भन्छौँ हामीले। सो लिक्विड ड्रपहरू सानो सानो छन् भने चाहिँ पुरै सर्कुलर हुन्छ कि। अब ठुलो लिक्विड ड्रप आयो भने चाहिँ ग्राभिटी, अब ठुलो ड्रपको मास बढी हुन्छ, सो मास बढ्यो भने तलतिर ग्राभिटी फोर्स पनि लाग्छ, सो ग्राभिटीले डोमिनेट गरिदिन्छ, त्यही भएर चाहिँ यस्तो टाइपको सेप आउँछ, ड्रप टाइपको सेप आउँछ। ठुलो ड्रप छ भने चाहिँ, तर सानो ड्रप छ भने जहिले पनि स्फेरिकल नै हुन्छ, किनभने सर्फेस टेन्सनले डोमिनेट गर्छ ग्राभिटीलाई चाहिँ। सो सानो ड्रप्सहरू स्फेरिकल हुन्छ, ठुलो ड्रप भयो भने त मास बढी भयो, ग्राभिटी फोर्सले डोमिनेट गरिदिन्छ स्फेरिकल के अरे सर्फेस टेन्सन फोर्सलाई, त्यही भएर चाहिँ यस्तो टाइपको ड्रप टाइपको सेप आउँछ। तर सानो लिक्विडको ड्रप्सहरू छ भने चाहिँ त्यो चाहिँ जहिले पनि स्फेरिकल हुन्छ ल, सर्फेस टेन्सनले गर्दाखेरि चाहिँ। अब निडलहरू चाहिँ लिक्विडमा हाल्यो भने, जेन्टली हाल्यो भने के अरे फ्लोट गर्छ। त्यस्तै किराहरू पनि सानो सानो जुन मच्छर सानो सानो किराहरू हुन्छ त्यो चाहिँ पानीको सर्फेसमा इजिली तैरिन सक्छ सर्फेस टेन्सनले गर्दा है। त्यो सबै तिमीहरूले ब्रसहरू देख्यो होला, ब्रसहरूलाई चाहिँ यदि भिजाएको छ भने, ब्रसहरू पानीमा छ भने चाहिँ यस्तो टाइपको सेप बनाएर बसिरहेको हुन्छ। ब्रसहरू चाहिँ सबै एकै ठाउँमा टाँसिन्छ मजाले यसरी चाहिँ। यो चाहिँ वेट ब्रस भयो, भिजेको ब्रस छ भने। तर यदि ब्रस चाहिँ वेट छैन भने चाहिँ त्यसको आफ्नो जुन सेप हुन्छ त्यो सेपमा चाहिँ त्यसको माथिको हेयरहरू चाहिँ बसिरहेको हुन्छ। यो चाहिँ not weight. यदि भिजेको छैन भने चाहिँ यस्तो टाइपको सेप हुन्छ। र ब्रसलाई भिजायो भने तिमीहरूले हेर्न सक्छ, ब्रसको जुन माथिपट्टिको हेयर हुन्छ त्यो हेयर्सहरू चाहिँ यसरी बसेको हुन्छ ब्रसको चाहिँ, यदि भिजेको छैन भने। ए भिजेको छ भने चाहिँ यस्तो हुन्छ, भिजेको छैन भने चाहिँ यस्तो टाइपको हुन्छ, वेट छैन भने चाहिँ, अनि वेट छ भने चाहिँ यस्तो टाइपको हुन्छ ब्रसको सेप चाहिँ। यो सबै केले गर्दा हो? सर्फेस टेन्सनले गर्दा हो। वाटरको सर्फेस टेन्सन बढी हुन्छ, त्यही भएर एरिया चाहिँ मिनिमाइज गर्न खोज्छ। सो मिनिमाइज गर्ने भएको हुनाले एक ठाउँमा टाँसेर बसेको हो। सो यसको एन्सर चाहिँ अप्सन नम्बर ए भयो ल, सर्फेस टेन्सनको इक्जाम्पल्सहरू हुने यिनीहरू चाहिँ। ल म नेक्स्ट क्वेसनतर्फ अगाडि बढेँ। यो क्वेसन हेर, for floating body to be stable. So कुनै पनि बडी फ्लोट गरिरहेको छ भने त्यसलाई स्टेबल हुनको लागि चाहिँ के हुनुपर्छ भनेर क्वेसन सोधिरहेको छ। मेटा सेन्टर र सेन्टर अफ ग्राभिटीको बारेमा चाहिँ यो चाहिँ एउटा इम्पोर्टेन्ट क्वेसन हो, सोधिरहेको हुन्छ एक्जाममा। मैले चाहिँ क्लासमा फ्लुइड मेकानिक्स पढाउने बेला चाहिँ थ्योरी पढाउने गर्छु यसको। सो यही थ्योरी हो, तिमीहरूले पनि यही याद राख्ने, एकदम सिम्पल छ है त। म सरलाई एक्सप्लेन गरिदिन्छु। रोटेसनल इक्विलिब्रियममा फ्लोटिङ बडी भन्ने हुन्छ। सो त्यसमा हामी हेर्छौँ कि कुनै पनि एउटा यहाँ मानौँ बोट छ र यो बोट चाहिँ पानीमा मानौँ छ अरे। सो बोटमा चाहिँ दुईवटा सेन्टर भन्ने कुरा हुन्छ। एउटा सेन्टर चाहिँ सेन्टर अफ ग्राभिटी भन्ने कुरा हुन्छ। सेन्टर अफ ग्राभिटीमा चाहिँ यो बोटको सबै मास चाहिँ अडिग भएको हुन्छ। सो यो बोटको चाहिँ सबै मास कुन ठाउँमा अडिग भएर बसेको छ त्यो पोइन्टलाई भन्छ हामीले सेन्टर अफ ग्राभिटी भनेर चाहिँ, सिजी भनेको चाहिँ मास चाहिँ कहाँ कन्सन्ट्रेटेड छ त्यो पोइन्टलाई भन्छ हामीले सेन्टर अफ ग्राभिटी अथवा सेन्टर अफ मास भनेर चाहिँ भनौँ न। त्यस्तै सेन्टर अफ बुयोन्सी भन्ने कुरा हुन्छ। सेन्टर अफ बुयोन्सी भनेको चाहिँ यो बोटमा, अब बोट चाहिँ लिक्विडमा गयो भने लिक्विडले अभियसली बोटमा अपथ्रस्ट भन्ने कुरा लगाउँछ होइन, केही कुरा पनि लिक्विडमा गयो भने त्यो कुरामा चाहिँ लिक्विडले अपथ्रस्ट भन्ने कुरा लगाउँछ। अपथ्रस्ट भनेको माथिको डाइरेक्सनमा लाग्ने फोर्स हो। सो बोटमा चाहिँ माथिको डाइरेक्सनमा चाहिँ फोर्स लाउँछ र फोर्स चाहिँ जुन पोइन्टमा लाउँछ त्यो पोइन्टलाई भन्छ हामीले सेन्टर अफ बुयोन्सी भनेर चाहिँ, है सी भन्छ हामीले। कुन ठाउँमा चाहिँ अपथ्रस्ट लागिरहेको छ, कुन पोइन्टमा चाहिँ अपथ्रस्ट लागिरहेको छ त्यो पोइन्टलाई भन्छ हामीले सेन्टर अफ बुयोन्सी भनेर चाहिँ। कुन पोइन्टमा अपथ्रस्ट लाग्छ त्यसलाई भन्छ हामीले centre of buoyancy. Centre of mass चाहिँ जुन ठाउँमा हुन्छ त्यो ठाउँमा चाहिँ सेन्टर अफ ग्राभिटी भन्ने कुरा लाग्छ, सिजी भन्ने कुरा चाहिँ। सो सिजी र सिबी भन्ने कुरा हुन्छ। बाँकी सिजी र सिबी चाहिँ जुन लाइनमा लागिरहेको, यसलाई छोडिदिउँ ल। यो बोट जुन छ यो बोटको सेन्ट्रल लाइनलाई हामीले सेन्ट्रल लाइन भन्ने गर्छौँ। अब कुरा सिम्पल छ। सो फन्डा के हुन्छ, जतिखेर चाहिँ बोट मानौँ यतातिर ढल्कियो, यतातिर ढल्किने बेला चाहिँ यसको सेन्ट्रल लाइन यो भयो, अनि त्यसपछि बोटको सेन्टर अफ बुयोन्सी भन्ने पोइन्ट चाहिँ यहाँ सिफ्ट भयो। सो सेन्टर अफ बुयोन्सीले चाहिँ यो सेन्ट्रल लाइनलाई जुन पोइन्टमा काट्छ त्यो पोइन्टलाई भन्छ हामीले मेटा सेन्टर भनेर। त्यो पोइन्टलाई के भन्छ भने मेटा सेन्टर। सो बोटलाई यतातिर फर्किनु छ भने यो मेटा सेन्टर भन्ने कुरा चाहिँ जहिले पनि सेन्टर अफ ग्राभिटीभन्दा चाहिँ माथि नै हुनुपर्छ, सिजीभन्दा माथि नै हुनुपर्छ मेटा सेन्टर भन्ने कुरा चाहिँ। मेटा सेन्टर भन्ने कुरा चाहिँ यदि सेन्टर अफ ग्राभिटीभन्दा माथि छ भने फेरि यो बोट चाहिँ के हुन्छ, फर्केर आफ्नो ठाउँमा आउँछ, बोट पल्टिनेवाला छैन। तर मानौँ यदि मेटा सेन्टर भन्ने कुरा चाहिँ सेन्टर अफ ग्राभिटीभन्दा तल पऱ्यो भने अब यो बोट चाहिँ कहिले पनि यतातिर फर्केर जानेवाला छैन, बोट चाहिँ पल्टिन्छ पल्टिन्छ है। सो एकदम सिम्पल कन्सेप्ट। मेटा सेन्टर भनेको चाहिँ यो सेन्टर अफ बुयोन्सी भन्ने जुन हुन्छ, सेन्टर अफ बुयोन्सीबाट एउटा भर्टिकल लाइन तान्ने अनि त्यसले सेन्ट्रल लाइनलाई चाहिँ कुन पोइन्टमा कट गर्छ त्यसलाई भन्छ हामीले मेटा सेन्टर भनेर। यो सेन्टर अफ बुयोन्सीबाट चाहिँ माथिल्लो डाइरेक्सनमा चाहिँ एउटा भर्टिकल लाइन तान्ने अनि त्यो भर्टिकल लाइनले चाहिँ सेन्ट्रल लाइनलाई कुन पोइन्टमा कट गर्छ त्यसलाई हामीले मेटा सेन्टर भन्छौँ। सो सम्झिने कुरा एउटै क्वेसन सोध्छ एक्जाममा, सिम्पल छ। स्टेबल इक्विलिब्रियम भनेको चाहिँ बोट हल्का थल्का यतातिर हल्ले पनि फेरि आफ्नै ओरिजिनल पोजिसनमा आइरहेको छ भने त्यसलाई भन्छ हामीले स्टेबल इक्विलिब्रियम भनेर चाहिँ। सो स्टेबल इक्विलिब्रियम हुनको लागि जहिले पनि meta center should be above the center of gravity, दिमागमा छापिहाल्ने, मैले हाइलाइट पनि गरिदिएको छु। Meta center above the center of gravity भयो भने बोट पल्टिने बेला छैन, इक्विलिब्रियम चाहिँ स्टेबल छ भनेर भन्छौँ हामीले।
तर यदि मेटासेन्टर चाहिँ below the center of gravity, center of ग्राभिटीको तलतिर यदि मेटासेन्टर गयो भने त्यतिखेर चाहिँ सिस्टम अनस्टेबल हुन्छ, अनस्टेबल इक्विलिब्रियम, बोट त अब पल्टिन्छ पल्टिन्छ। सो यही क्वेसन सोध्छ खालि एक्जाममा चाहिँ, एकदम सिम्पल छ, याद राख्ने। Metacenter above the CG, stable equilibrium, boat पल्टिनेवाला छैन। ल, for floating body to be stable भनेको छ। सो स्टेबल हुनको लागि के हुनु पऱ्यो? मेटासेन्टर भन्ने कुरा चाहिँ above the center of gravity हुनु पऱ्यो। 140 को ए नम्बर गयो, metacenter should be above the center of gravity, बोटलाई यदि स्टेबल हुनु छ भने चाहिँ, स्टेबल इक्विलिब्रियममा आउनु छ भने चाहिँ। ल, अब यो क्वेसन हेरौँ है त। The absolute temperature of a gas is determined by भनेर सोधिरहेको छ। सो एब्सोल्युट टेम्परेचर चाहिँ कुन कुराले दिन्छ भनेर क्वेसन सोधिरहेको हामीलाई है त। सो अब एभरेज मोमेन्टमले दिन्छ कि भेलोसिटी अफ साउन्डले दिन्छ कि नम्बर अफ मोलिक्युल्स इन ग्यासले दिन्छ कि mean square velocity of gas मोलिकुल्सले चाहिँ एभरेज एब्सोल्युट टेम्परेचर भन्ने कुराले डिटर्माइन गर्छ। सो हामी हिट च्याप्टर पढ्दाखेरि चाहिँ हामीले काइनेटिक थ्योरी अफ ग्यास पढ्दाखेरि हामीले एउटा आरएमएस भेलोसिटी भनेर टर्म पढ्छौँ होइन। हामीले आरएमएस भेलोसिटी, भेलोसिटी आरएमएस कुनै पनि ग्यासको त्यो चाहिँ directly proportional to root under absolute temperature हुन्छ भन्ने फर्मुला पढ्छौँ। सो क्वेसनले चाहिँ यही फर्मुलाबाट हामीलाई क्वेसन सोधिरहेको छ। ल, यो एब्सोल्युट टेम्परेचर भन्ने कुरा चाहिँ अरू हामी कहीँबाट डिफाइन गर्न सक्दैनौँ है। हामीले एभरेज मोमेन्टमबाट पनि एब्सोल्युट टेम्परेचर भन्ने कुरा डिफाइन गर्न सक्दैनौँ, किनभने यस्तो कुनै रिलेसन नै हामीले पढ्दैनौँ। भेलोसिटी अफ साउन्ड इन ग्यासले चाहिँ केही फर्मुलाजहरू दिन्छ, तर एब्सोल्युट टेम्परेचर भन्ने कुरा चाहिँ दिँदैन भेलोसिटी अफ साउन्ड इन ग्यासले चाहिँ है। फर्मुलामा चाहिँ रुट अन्डर भइहाल्छ, भेलोसिटी अफ साउन्ड इन ग्यासको फर्मुलामा चाहिँ रुट अन्डर टेम्परेचर भइहाल्छ, directly proportional to root under temperature हुन्छ। तर डाइरेक्टली चाहिँ एब्सोल्युट टेम्परेचर भन्ने कुरा जनाउने काम गर्दैन, नम्बर अफ मोलिकुलले गर्दैन। सो हामीले काइनेटिक थ्योरी अफ ग्यास पढ्दाखेरि चाहिँ त्यहाँ चाहिँ आरएमएस भेलोसिटी पढ्छौँ। आरएमएस भनेको रुट मिन स्क्वायर भेलोसिटी हो, रुट मिन स्क्वायर भेलोसिटी है त। रुट मिन स्क्वायर भेलोसिटी भनेको चाहिँ सुरुमा भेलोसिटी लिने, त्यसको स्क्वायर गर्ने, अनि त्यसको चाहिँ मिन गरिदिने, मिन भनेको एभरेज, अनि त्यसलाई रुट अन्डर गर्ने। सो यो भनेको आरएमएस भन्न खोजेको, स्क्वायर मिन अनि रुट, रुट मिन स्क्वायर भन्न खोजेको। सो आरएमएस भेलोसिटी चाहिँ directly proportional to root under temperature हुन्छ। सो हामीले आरएमएस भेलोसिटीलाई स्क्वायर गऱ्यो भने है, हेर त, यो भिआरएमएसलाई यदि हामीले स्क्वायर गऱ्यो भने त्यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर हुन्छ। सो रुट मिन स्क्वायरको स्क्वायर, यसको स्क्वायर गर्ने, यसलाई स्क्वायर गऱ्यो भने मिन स्क्वायर मात्रै बाँकी हुन्छ हैन। यो भनेको त भेलोसिटी स्क्वायरको मिन मात्रै बाँकी बस्यो। सो डाइरेक्टली प्रोपोर्सनल टेम्परेचर भन्नाले यो जुन मिन स्क्वायर भेलोसिटी हुन्छ, मिन स्क्वायर भेलोसिटी त्यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर हुन्छ भन्नाले एब्सोल्युट टेम्परेचर भन्ने कुरा चाहिँ मिन स्क्वायर भेलोसिटीले चाहिँ जनाउने काम गर्छ भनेर भन्छ हामीले चाहिँ है। Mean square velocity is directly proportional to temperature हुन्छ। सो मिन स्क्वायर भेलोसिटीले एब्सोल्युट टेम्परेचरको भ्यालु दिने काम गर्छ भन्छ हामीले। त्यही भएर यसको एन्सर के भयो? अप्सन नम्बर डी चाहिँ बेस्ट एन्सर भयो है, बेस्ट पोसिबल एन्सर चाहिँ। यो मोमेन्टमले दिँदैन, भेलोसिटीले पनि दिँदैन। Velocity of sound is proportional to root under temperature हुन्छ है त। सो यहाँ चाहिँ रुट छँदैछ क्वेसनले चाहिँ, तर यो अप्सन नम्बर डी हेरेर mean square velocity is of the molecule is directly proportional to absolute temperature हो। त्यही भएर सबसे बेस्ट एन्सर भनेको अप्सन नम्बर डी भएको। यो इम्पोर्टेन्ट फर्मुला छ, सम्झेर है त। काइनेटिक थ्योरी अफ ग्यासबाट हामीले यो फर्मुला डिराइभ गर्ने गर्छौँ। ल, मैले यसमा यति डिस्कस गरेँ। नेक्स्ट क्वेसन हेरौँ। कार्नोट साइकल इन्क्लुड्स भनेर सोधिरहेको छ। सो कार्नोट साइकलमा के हुन्छ भनेर क्वेसनले सोधिरहेको छ। सो कार्नोट इन्जिन भनेको चाहिँ थ्योरिटिकल अथवा हाइपोथेटिकल इन्जिन हो, जुन चाहिँ साइन्टिस्टहरूले चाहिँ प्रपोज मात्रै गरेछ। अहिलेसम्म हामीले कार्नोट इन्जिन चाहिँ बनाउन सकेका छैनौँ। कार्नोट इन्जिनको एफिसियन्सी भनेको चाहिँ 100% हुन्छ। 100% इफिसियन्ट इन्जिन चाहिँ हामीले अहिलेसम्म बनाउन सकेको छैनौँ। त्यही भएर कार्नोट इन्जिन भनेको चाहिँ थ्योरिटिकल इन्जिन मात्रै हो। यसमा चाहिँ जम्मा चारवटा साइकल्सहरू हुन्छन्। एउटा चाहिँ आइसोथर्मल एक्सपान्सन भन्छौँ हामीले चाहिँ, भन्नाले टेम्परेचर कन्स्ट्यान्ट पारेर चाहिँ एक्सपान्ड गरिरहेको हुन्छ। यो भयो एदेखि बीसम्म जानु भनेको आइसोथर्मल एक्सपान्सन भयो। त्यसपछि एडियाबेटिक एक्सपान्सन हुन्छ, त्यसपछि गएर चाहिँ आइसोथर्मल कम्प्रेसन हुन्छ, अनि त्यसपछि गएर चाहिँ एडियाबेटिक कम्प्रेसन हुन्छ। सो कार्नोट इन्जिनमा चाहिँ दुईवटा आइसोथर्मल प्रोसेसहरू हुन्छन् र दुईवटा एडियाबेटिक प्रोसेसहरू हुन्छन् है त। Two isothermal and two adiabatic process. So option number के भयो? A is the right answer Carnot साइकलमा चाहिँ। सो एकदम सिम्पल छ, कार्नोट साइकलको बारेमा क्वेसन सोधिरहेको छ, यो सबैलाई थाहा नै होला यस्तो टाइपको बक्सा हुन्छ भनेर चाहिँ। ठिक छ। कार्नोट इन्जिन भनेको चाहिँ हाइपोथेटिकल इन्जिन हो, जुन चाहिँ साइन्टिस्टहरूले प्रपोज मात्रै गरेका छन्, तर यस्तो इन्जिन्सहरू चाहिँ बनाउन सकिएको चाहिँ छैन। कार्नोट इन्जिनको एफिसियन्सी 100% हुन्छ। ल, मैले यसमा यति डिस्कस गरेँ। नेक्स्ट क्वेसनहरू, the temperature of sun is measured with भनेर क्वेसनले सोधिरहेको छ। हामीले एक्ज्याक्टली सिमिलर क्वेसनको कन्सेप्ट भन्ने कुरा चाहिँ हामीले सेट 9 मा डिस्कस गरेका थियौँ तिमीहरूले हेर्छौ सेट 9 मा चाहिँ मैले यहाँ डिस्कस, सेट 9 कै भिडियो हो, मैले यहाँ डिस्कस गरेको छु कि टोटल रेडिएसन पाइरोमिटर भनेर चाहिँ यो पाइरोमिटरले चाहिँ भेरी हाई टेम्परेचर मेजर गर्छ, स्टेफान्स लमा आधारित हुन्छ भनेर मैले डिस्कस गरेको थिएँ। सो भेरी हाई टेम्परेचर भनेको सनको टेम्परेचर। सो सनको टेम्परेचर केले मेजर गर्छ भन्ने क्वेसन सोध्यो भने पाइरोमिटर भन्ने कुरा चाहिँ हामीले टिक लगाउँछौँ। पाइरोमिटरले चाहिँ सनको टेम्परेचर मेजर गर्ने काम गर्छ। अब gas thermometer, vapour pressure thermometer, platinum thermometer, यिनीहरूले चाहिँ के के मेजर गर्ने काम गर्छ र यिनीहरूको इम्पोर्टेन्स के हो भन्ने कुरा हेर्नको लागि चाहिँ यो भिडियो चाहिँ एकचोटि हेर्नु है। मैले यहाँ सबै डिस्कस गरेको थिएँ, thermoelectric resistance, gas thermometer, liquid thermometer, के अरे थर्मोइलेक्ट्रिक थर्मोमिटर, सबैको बारेमा डिस्कस गरेको थिएँ डिटेलमा, ठिक छ। सो सेट 9 को भिडियो हेरेको छैन भने चाहिँ हेर्नु, जसले हेरेको छ तिनीहरूले चाहिँ तिमीहरूले नोट गरे होला। यो क्वेसन चाहिँ सिम्पल थियो। ल, सो पुरानो कुनै सेटको क्वेसन्सहरू आयो भने चाहिँ हामीले पढिसकेका छौँ भनेर चाहिँ म भन्ने गर्छु ल, सो that हाम्रो यो भिडियोको लेन्थ चाहिँ नलम्बियोस् भन्नको लागि चाहिँ एउटै कुरा डबलचोटि किन पढ्नु, त्यही भएर। ल, नेक्स्ट क्वेसन हेरौँ। Water is use to cool radiators of engine because भनेर सोधिरहेको छ। सो वाटरलाई हामीले कुलेन्टको रूपमा किन युज गर्छौँ? सिम्पल रिजन छ, वाटर चिप भएर होइन, किनभने वाटरको स्पेसिफिक हिट क्यापेसिटी एकदम बढी हुन्छ हैन। यो Q is equal to MS d theta भन्ने जुन कुरा छ, यो एसलाई भन्छौँ हामीले स्पेसिफिक हिट क्यापेसिटी भन्छौँ हामीले चाहिँ यो एसलाई। यो स्पेसिफिक हिट क्यापेसिटी भनेको चाहिँ एस चाहिँ यो वाटरको लागि हेऱ्यो भने वाटरको चाहिँ एकदम बढी हुन्छ, 4200 हुन्छ यसको भ्यालु चाहिँ एसआई सिस्टममा हेऱ्यो भने चाहिँ है, joule per kg per kelvin यसको भ्यालु हेऱ्यो भने चाहिँ 4200 आउँछ एसआई सिस्टममा चाहिँ। सिजिएस सिस्टममा चाहिँ 1 हुन्छ यसको भ्यालु चाहिँ, स्पेसिफिक क्यापेसिटी अफ वाटर। यो 4200 भ्यालु भनेको चाहिँ एकदम बढी हो, भ्यालु चाहिँ एकदम बढी हो। सो जुन सब्सट्यान्सको चाहिँ स्पेसिफिक हिट क्यापेसिटी बढी हुन्छ त्यो सब्सट्यान्सलाई चाहिँ हिट गर्नको लागि बढी टाइम लाग्छ, कुल हुनको लागि पनि बढी टाइम लाग्छ। तिमीहरू पानी ततायो भने चाहिँ पानीलाई बढी टाइम लाग्छ तातिनको लागि, इन कम्पेरिजन टु दुध ततायो भने दुध बढी छिटो तातिन्छ पानीभन्दा। पानीलाई तातिनको लागि बढी टाइम लाग्छ किनभने स्पेसिफिक क्यापेसिटी बढी छ। सर्टेन टेम्परेचर चेन्ज गर्नको लागि हिट बढी चाहिन्छ। यदि एसको भ्यालु बढी भयो भने डेल थिटा सर्टेन पार्नको लागि एसको भ्यालु बढी छ भने क्यू पनि बढी चाहिन्छ, बढी हिट चाहिन्छ। बढी हिट भनेको बढी टाइम चाहिन्छ। त्यही भएर हामीले वाटरलाई चाहिँ कुलेन्टको रूपमा युज गर्छौँ किनभने हिट हुन बढी टाइम चाहिन्छ भने चिसिन पनि बढी टाइम लाग्छ त्यसलाई। सो वाटरले चाहिँ बढी टाइमसम्म चाहिँ हिट स्टोर गर्छ। वाटरले कुल हुनको लागि चाहिँ बढी टाइम लाग्छ भनौँ न, अथवा हिट हुनको लागि चाहिँ बढी टाइम लाग्छ सिम्पल ल्याङ्ग्वेजमा भनौँ। त्यही भएर वाटरलाई चाहिँ कुलेन्टको रूपमा युज गर्छौँ हामीले। वाटर चाहिँ धेरै टाइमसम्म चाहिँ चिसो हुन्छ भनेर भन्छौँ हामीले। सो इन्जिन्सहरूमा चाहिँ वाटरलाई हामीले कुलेन्टको रूपमा युज गर्छौँ किनभने वाटरको स्पेसिफिक क्यापेसिटी एकदम बढी हुन्छ हैन। हामीले ज्वरो लाग्दाखेरि पनि त्यसको फर्स्ट ट्रिटमेन्ट भनेको हामीले पानीपट्टि गर्छौँ हैन। पानीपट्टि गर्नु भनेको चाहिँ बडीमा चाहिँ हिट छ, त्यो हिटले चाहिँ वाटरले तानिदिन्छ अनि वाटर चाहिँ छिटो हिट हुँदैन। सो वाटरले चाहिँ बढी हिट एब्जर्ब गर्न सक्छ। हाम्रो बडीमा जति हिट छ त्यो हिटहरू चाहिँ वाटरले धेरै एब्जर्ब गर्न सक्छ किनभने वाटरको स्पेसिफिक क्यापेसिटी नै बढी छ। सर्टेन टेम्परेचर चेन्ज हुनको लागि वाटरलाई बढी हिट चाहिन्छ। त्यही भएर वाटरको हाई स्पेसिफिक हिटको कारणले गर्दाखेरि चाहिँ वाटरले हामीले कुलेन्टको रूपमा युज गर्छौँ है। यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो। ल, नेक्स्ट क्वेसनतर्फ अगाडि बढौँ। If specific heat of a substance is infinite it means भनेर सोधिरहेको छ। कुनै पनि सब्सट्यान्सको स्पेसिफिक हिट क्यापेसिटी है, जुन हामीले एस भनेको थियौँ, यो एसको भ्यालु चाहिँ इन्फाइनाइट छ भने त्यसको अर्थ के हो भनेर क्वेसनले सोध्न खोजेको हो। हामीले भन्छौँ क्यू is equal to, क्वेसनले क्यूको बारेमा सोधेको छ र हिट अनि टेम्परेचरको बारेमा सोधेको छ। सो हामीले Q is equal to MS d थीटावाला formula लगाउँछौँ। ल, अब हेर, यसको अर्थ पनि के भयो, क्यू बाई एम अनि d theta is equal to S भयो। ल, क्वेसनले चाहिँ यो स्पेसिफिक हिट क्यापेसिटीको भ्यालु इन्फाइनाइट हो भन्न खोजेको हो। सो एसको भ्यालु इन्फाइनाइट छ भने डेल थिटाको भ्यालु जेरो होला हैन। फर एसको भ्यालु यदि इन्फाइनाइट दिएको छ भने त्यतिखेर चाहिँ डेल थिटाको भ्यालु जेरो होला। टेम्परेचर चेन्जको भ्यालु जेरो भयो भने एसको भ्यालु इन्फाइनाइट हुन्छ हैन। क्यूको भ्यालु त हामीले हेर्न मिल्दैन, मास हामीले जेरो गर्न पाएन। त्यही भएर डेल थिटाको भ्यालु यदि जेरो भयो भने बल्ल एसको भ्यालु इन्फाइनाइट आउँछ। भन्नाले स्पेसिफिक हिट क्यापेसिटीलाई इन्फाइनाइट बनाउनको लागि चाहिँ यो चेन्ज इन टेम्परेचर भन्ने कुरा चाहिँ जेरो हुनु पर्यो। चेन्ज इन टेम्परेचर भनेको चाहिँ सब्सट्यान्सको टेम्परेचर चेन्ज हुनु भएन, आइसोथर्मल प्रोसेसहरू भयो। डेल्टा is equal to zero भन्न खोजेको आइसोथर्मल प्रोसेसहरू भयो। सो आइसोथर्मल प्रोसेसको चाहिँ स्पेसिफिक हिट क्यापेसिटी इन्फाइनाइट हुन्छ है त। त्यो भनेको छ नो चेन्ज इन टेम्परेचर हुनु पर्यो। सो हिट दिए पनि हिट निकाले पनि टेम्परेचर चेन्ज चाहिँ हुनु भएन। यदि टेम्परेचर चेन्ज भइरहेको छैन भने त्यतिखेर चाहिँ हामीले स्पेसिफिक हिट क्यापेसिटी के गर्छौँ, इन्फाइनाइट गराउँछौँ।
स्पेसिफिक क्यापेसिटी इन्फाइनाइट हुनु भनेको टेम्परेचर चेन्ज भइरहेको छैन भन्न खोजेको। मैले यसमा एक्सप्लेन गरेँ। नेक्स्ट क्वेसन अगाडि बढौँ। In a cyclic process work done by the system is भनेर सोधिरहेको छ। सो साइक्लिक प्रोसेसमा चाहिँ वर्क डन के हुन्छ भनेर क्वेसनले सोधिरहेको। सो एकदम सिम्पल छ। हामीले साइक्लिक प्रोसेसहरूमा के गर्छौँ? साइक्लिक प्रोसेसहरूमा चाहिँ प्रोसेस कन्टिन्यू भइरहेको हुन्छ होइन, साइकलमा गइरहेको हुन्छ, कन्टिन्यू भइरहेको हुन्छ। सो कन्टिन्यू भएको हुनाले साइक्लिक प्रोसेसहरूमा चाहिँ इन्टर्नल एनर्जी चेन्ज भन्ने कुरा चाहिँ हुँदैन है। इन्टर्नल एनर्जी के हुन्छ? कन्सट्यान्ट हुन्छ, किनभने प्रोसेस साइकलमा गइरहेको छ। सो साइक्लिक प्रोसेसको चाहिँ इन्टर्नल एनर्जी भन्ने कुरा चाहिँ कन्सट्यान्ट हुन्छ, चेन्ज हुँदैन। अब हामी फर्स्ट ल अफ थर्मोडाइनामिक्स लगायो भने चाहिँ हामीले जुन हिट सप्लाई गरेका हुन्छौँ त्यो हिटले सब्सटेन्सको इन्टर्नल एनर्जी चेन्ज गराउँछ अनि के न के चाहिँ वर्क डन गराउँछ। सो अहिले इन्टर्नल एनर्जी चेन्ज गर्दै जेरो छ, त्यही भएर हामीले सप्लाई गरेको हिटले के गर्छ? वर्क डन मात्रै काम गर्ने गर्छ। सो क्वेसनमा त्यही भनेको छ कि यदि साइक्लिक प्रोसेस छ भने साइक्लिक प्रोसेसमा इन्टर्नल एनर्जीको चेन्ज जेरो भइहाल्यो, त्यही भएर वर्क डनको अर्थ के हुन्छ भन्ने क्वेसन सोधिरहेको छ। So work done is equal to heat given to the system. So कति काम हुन्छ? जति चाहिँ हिट हामीले दिएको छौँ त्यति नै बराबरको काम गर्छ, जति हामीले हिट दिएको हुन्छौँ त्यति नै बराबरको काम हुन्छ, किनभने साइक्लिक प्रोसेसमा इन्टर्नल एनर्जी चेन्ज भन्ने कुरा चाहिँ जेरो हुन्छ। प्रोसेस गोलो गोलो घुमिरहेको छ, त्यही भएर इन्टर्नल एनर्जी भन्ने कुरा चाहिँ चेन्ज हुँदैन। सो क्वेसन सिम्पल थियो, हामीले यति नै डिस्कस गऱ्यौँ। योभन्दा अगाडिको सेट्सहरूमा चाहिँ मैले first law of thermodynamics, second law of थर्मोडाइनामिक्सको बारेमा चाहिँ डिस्कस गरिसकेको छु, त्यही भएर चाहिँ मैले डिटेलमा गइनँ है त। ल नेक्स्ट क्वेसन हेरौँ। When a plane mirror is rotated through an angle theta भनेको छ, then the reflected ray turns through the angle 2 theta, size of the image के हुन्छ भनेर क्वेसन सोधिरहेको छ। सो हामीले यहाँ चाहिँ प्लेन मिररको केही प्रपर्टिजहरू डिस्कस गरौँ न। प्लेन मिररको प्रपर्टिजहरू डिस्कस गरौँ। अनि यो पनि एउटा प्लेन मिररको प्रपर्टीबाटै क्वेसन सोधेको छ। सो प्लेन मिररबाट इक्जाममा के के क्वेसन सोध्न सक्छ हामीले त्यो कुराहरू चाहिँ डिस्कस गरौँ अनि यो क्वेसनतिर सल्भ गरौँ ल, अलिक डिटेलमा जाउँ ल। सो प्लेन मिररको बारेमा सोध्यो भने प्लेन मिररले चाहिँ रिफ्लेक्ट गर्छ लाइटलाई, कुनै पनि लाइटलाई के गर्छ? रिफ्लेक्ट गर्छ। सो मैले एउटा यो मिरर बनाएँ, यो प्लेन मिरर भयो अनि यो चाहिँ नर्मल भयो। प्लेन मिररसँग पर्पेन्डिकुलर सर्फेसलाई हामीले नर्मल भन्छौँ। यहाँ प्लेन मिररमा चाहिँ हामीले एउटा रे अफ लाइट चाहिँ इन्सिडेन्ट गरायौँ, यो रेलाई भन्छौँ हामीले इन्सिडेन्ट रे भनेर। अब रे अफ लाइट चाहिँ जुन एङ्गलमा इन्सिडेन्ट भएको छ त्यसलाई भन्छ हामीले एङ्गल अफ इन्सिडेन्स भनेर चाहिँ मैले आइले डिनोट गरेँ। नर्मलसँग इन्सिडेन्ट रेले बनाउने एङ्गललाई भन्छ हामीले एङ्गल अफ इन्सिडेन्स भनेर चाहिँ आई भनेको। रे अफ लाइट चाहिँ नर्मल प्लेन मिररमा टच गरिसकेपछि लाइट चाहिँ रिफ्लेक्ट हुन्छ। सो रिफ्लेक्ट चाहिँ यसरी भइरहेको छ, लाइट चाहिँ यसरी रिफ्लेक्ट भइरहेको छ। सो यसलाई भन्छ हामीले रिफ्लेक्टेड रे। रिफ्लेक्टेड रेले नर्मलसँग बनाउने एङ्गललाई हामीले एङ्गल अफ रिफ्लेक्सन भन्छौँ। सो प्लेन मिररमा के हुन्छ? प्लेन मिररमा angle of incidence is equal to angle of reflection हुन्छ। इन्सिडेन्स र रिफ्लेक्सन एङ्गल चाहिँ बराबर हुन्छ प्लेन मिररमा है। यो प्लेन मिरर चाहिँ को जुन यो रे अफ लाइट छ, यो रे अफ लाइट चाहिँ जानुपर्ने यता हो हैन। यदि यो मिरर नभएको भए चाहिँ, यदि यो मिरर नभएको भए लाइट चाहिँ यतातिर जान्थ्यो, तर मिररको कारणले गर्दाखेरि चाहिँ लाइट यतातिर नगएर यतातिर चाहिँ गयो भन्नाले यति एङ्गलले डेभिएट भयो। सो यसलाई भन्छ हामीले एङ्गल अफ डेभिएसन भनेर चाहिँ, यो एङ्गललाई भन्छ हामीले एङ्गल अफ डेभिएसन भनेर, एङ्गल अफ डेभिएसन। सो हामीले हेर्छौँ कि यो एङ्गल प्लस यो एङ्गल प्लस यो एङ्गल is equal to 180 degree हुन्छ। आई र आर बराबर छ, त्यही भएर यो एङ्गल हामीले टु आई भन्न पाइन्छ। त्यही भएर del is equal to 180 minus 2i भन्न पाइन्छ। सो यो एङ्गल अफ डेभिएसन भनेको चाहिँ 180 माइनस टु आई हुन्छ यसको भ्यालु, अथवा 180 माइनस टु are भन्छौँ हामीले, किनभने I is equal to R छ। सो यसलाई भन्छ हामीले एङ्गल अफ डेभिएसन भनेर चाहिँ। प्लेन मिररको एङ्गल अफ डेभिएसनको भ्यालु भनेको 180 माइनस टु are हुन्छ। प्लेन मिररमा चाहिँ यो रिफ्लेक्सनको बेला चाहिँ अन रिफ्लेक्सन भन्छौँ हामीले चाहिँ। प्लेन मिररमा रिफ्लेक्सनको बेला चाहिँ त्यसको स्पिड है, लाइटको स्पिड, लाइटको फ्रिक्वेन्सी, लाइटको वेभलेन्थ यिनीहरूमा चाहिँ चेन्ज आउँदैन। लाइटको स्पिड, लाइटको फ्रिक्वेन्सी, लाइटको वेभलेन्थ जुन हुन्छ यिनीहरू चाहिँ अनचेन्ज हुन्छन्, चेन्ज आउँदैन यिनीहरूमा चाहिँ। स्पिड, फ्रिक्वेन्सी, वेभलेन्थमा चाहिँ लाइटको चेन्ज हुँदैन रिफ्लेक्सनको बेला चाहिँ। तर इन्टेन्सिटी जुन हुन्छ लाइटको इन्टेन्सिटी, लाइटको जुन एम्प्लिच्युड हुन्छ यिनीहरू चाहिँ डिक्रिज हुन्छ ल रिफ्लेक्सनको बेला चाहिँ। यो पनि सोध्छ क्वेसन है। इन्टेन्सिटी चाहिँ प्रपोर्सनल टु एम्प्लिट्युडको स्क्वायर हो, त्यही भएर जे इन्टेन्सिटीले सफर गर्छ त्यो कुरा चाहिँ एम्प्लिच्युडले पनि सफर गर्छ। सो इन्टेन्सिटी एम्प्लिच्युड भन्ने कुरा के हुन्छ? डिक्रिज भइहाल्छ रिफ्लेक्सनको बेला चाहिँ। इन्टेन्सिटी भनेको चाहिँ कति एनर्जी भन्ने कुरा चाहिँ। सो रिफ्लेक्सनको बेला किनकि एनर्जी चाहिँ एब्जर्ब हुन्छ, मिररले एब्जर्ब गर्छ, त्यही भएर चाहिँ इन्टेन्सिटी एम्प्लिच्युडहरू चाहिँ डिक्रिज भइहाल्छ। तर वेभको स्पिड, लाइटको फ्रिक्वेन्सी, लाइटको वेभलेन्थ यिनीहरू चाहिँ चेन्ज हुँदैन रिफ्लेक्सनको बेला चाहिँ।
ल, सो यो प्लेन मिररमा चाहिँ हामीले अझै कुराहरू डिस्कस गर्दाखेरि चाहिँ यसको प्लेन मिररले कस्तो इमेज बनाउँछ भनेर हेरौँ ल। सो प्लेन मिररले चाहिँ कस्तो इमेज बनाउँछ। सो मैले कुनै एउटा मिरर लिएँ, यहाँ मैले एउटा कुनै अब्जेक्ट हालेको छु, यहाँ कुनै अब्जेक्ट छ। सो अब्जेक्ट छ भने अब्जेक्टबाट लाइट यसरी जान्छ मिररमा र लाइट भन्ने कुरा चाहिँ यसरी रिफ्लेक्ट हुन्छ। सो रिफ्लेक्ट भएको कारणले गर्दाखेरि चाहिँ लाइट चाहिँ हामीलाई यताबाट रिफ्लेक्ट भइरहेको जस्तो लाग्छ यो ठाउँबाट चाहिँ, ठिक छ। सो यो अब्जेक्ट हो भने यो चाहिँ इमेज हुन्छ भन्नाले यदि अब्जेक्ट चाहिँ रियल छ भने, ठिक छ, प्लेन मिररको लागि अब्जेक्ट रियल छ भने इमेज भन्ने कुरा चाहिँ जहिले पनि भर्चुअल हुन्छ अनि के हुन्छ, इरेक्ट हुन्छ अनि के हुन्छ, लेटरल इन्भर्जन भन्ने फेनोमेना सो गर्छ, लेटरली इन्भर्टेड हुन्छ। भन्न खोजेको प्लेन मिररको जुन इमेज हुन्छ त्यो इमेज चाहिँ अब्जेक्ट रियल छ भने इमेज भर्चुअल हुन्छ अनि इरेक्ट हुन्छ अनि लेटरली इन्भर्टेड हुन्छ। तर यदि प्लेन मिररको अब्जेक्ट चाहिँ रियल छैन, अब्जेक्ट नै भर्चुअल छ, अब्जेक्ट भर्चुअल भन्नु खोजेको चाहिँ प्लेन मिररमा आउने जुन रे अफ लाइट छ त्यो कन्भर्जिङ रे अफ लाइट आइरहेको छ, मानव यसरी चाहिँ कन्भर्जिङ रे अफ लाइट आइरहेको छ। कुनै कन्भर्जिङ रे अफ लाइट चाहिँ यदि प्लेन मिररमा इन्सिडेन्ट भयो भने यसको अब्जेक्ट भनेको भर्चुअल भइहाल्यो, यो चाहिँ अब्जेक्ट भयो भर्चुअल, भर्चुअल अब्जेक्ट भएको हुनाले यसको इमेज चाहिँ रियल हुन्छ। सो यदि अब्जेक्ट चाहिँ भर्चुअल छ भने, यदि अब्जेक्ट चाहिँ भर्चुअल छ भने त्यसको जुन इमेज हुन्छ यो इमेज चाहिँ रियल हुन्छ है त, इमेज रियल हुन्छ अनि इरेक्ट हुन्छ। सो प्लेन मिररको प्रपर्टी एकदम सिम्पल छ, अब्जेक्ट यदि रियल छ भने भर्चुअल इमेज आउँछ। रियल अब्जेक्ट भनेको जसलाई हामीले रियल कुरा भनेको चाहिँ जसलाई हामीले स्क्रिनमा लिन मिल्छ है, भर्चुअल कुरा भनेको चाहिँ जसलाई हामीले स्क्रिनमा लिन मिल्दैन त्यो भनेको भर्चुअल हो, स्क्रिनमा लिन मिल्यो भने रियल हुन्छ। सो प्लेन मिररको चाहिँ यदि अब्जेक्ट रियल छ भने इमेज भर्चुअल हुन्छ अनि यदि अब्जेक्ट नै भर्चुअल छ भने इमेज चाहिँ रियल बनाउँछ। सो अब अब्जेक्ट भर्चुअल अथवा अब्जेक्ट रियल भन्ने कुरा कसरी थाहा पाउने? यदि अब्जेक्ट रियल छ भने त्यो अब्जेक्ट चाहिँ डाइभर्जिङ नेचरको हुन्छ, लाइट के हुन्छ, डाइभर्जिङ नेचरको हुन्छ। सो रियल अब्जेक्ट भन्न खोजेको चाहिँ डाइभर्जिङ भन्न खोजेको, डाइभर्जिङ इक्जाममा यो पनि सोधिरहेको हुन्छ। यदि कुनै रे अफ लाइट चाहिँ डाइभर्जिङ छ भने त्यो अब्जेक्ट चाहिँ रियल हुन्छ, त्यही भएर त्यसको इमेज भर्चुअल भन्छ। र यो भर्चुअल अब्जेक्ट भनेको चाहिँ कन्भर्जिङ रेज भन्न खोजेको हैन। हेर्न मिल्छ तिमीहरूले, यो मिररमा चाहिँ कन्भर्जिङ रेज गइरहेको छ हैन। सो यदि कन्भर्जिङ रेज चाहिँ मिररमा गयो भने त्यसको अब्जेक्ट चाहिँ भर्चुअल भइहाल्छ, त्यही भएर इमेज चाहिँ रियल बन्ने काम गर्छ। सो मिररमा यदि कन्भर्जिङ रेज गइरहेको छ भने त्यतिखेर चाहिँ इमेज भन्ने कुरा चाहिँ रियल बन्ने काम गर्छ, रियल र इरेक्ट। ल, यो एउटा प्रपर्टी भयो। अर्को प्रपर्टी भनेको चाहिँ अर्को यो इमेज डिस्टेन्स र अब्जेक्ट डिस्टेन्सको हुन्छ ल। सो कुनै एउटा मिरर छ भने, प्लेन मिरर छ भने मानौँ यतातिर कुनै अब्जेक्ट छ अरे, यो ठाउँमा कुनै अब्जेक्ट छ अरे, यो साइजको कुनै अब्जेक्ट छ भनेपछि अब्जेक्टदेखि मिररसम्मको डिस्टेन्सले हामीले अब्जेक्ट डिस्टेन्स भन्छौँ, युले डिनोट गर्छौँ। सो इमेज भन्ने कुरा चाहिँ मिररको ठ्याक्कै अपोजिट साइडमा बन्छ र साइज अफ इमेज र साइज अफ अब्जेक्ट चाहिँ बराबर हुन्छ। आई भनेको साइज अफ इमेज, ओ भनेको साइज अफ अब्जेक्ट हो भने I is equal to O हुन्छ। साइज अफ अब्जेक्ट र साइज अफ इमेज भन्ने कुरा के हुन्छ, बराबर हुन्छ प्लेन मिररको लागि चाहिँ। त्यस्तै यो यु भनेको अब्जेक्ट डिस्टेन्स र भी भनेको इमेज डिस्टेन्स हो भने यो you is equal to V पनि हुन्छ। अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्स पनि के हुन्छ, बराबर हुन्छ प्लेन मिररको लागि चाहिँ। अब्जेक्ट डिस्टेन्स अनि इमेज डिस्टेन्स भन्ने कुरा चाहिँ बराबर हुन्छ प्लेन मिररको लागि। ल, यति डिस्कस गरिसकेपछि हामी डेभिएसनको बारेमा डिस्कस गरौँ ल। प्लेन मिररले कस्तो डेभिएसन देखाउँछ भनेर चाहिँ। सो डेभिएसनको बारेमा डिस्कस गऱ्यो भने हामीले अघि नै पढ्यौँ कि यदि प्लेन मिरर एउटा मात्रै छ भने त्यतिखेर चाहिँ प्लेन मिररले देखाउने जुन डेभिएसन हुन्छ यसलाई हामीले डेभिएसन एङ्गल भन्छौँ। यो आई हो, यो चाहिँ आर हो, यो चाहिँ एङ्गल अफ डेभिएसन हो। सो एउटा मात्रै प्लेन मिरर छ भने त्यतिखेर त्यो प्लेन मिररले देखाउने डेभिएसन एङ्गल भनेको चाहिँ 180 माइनस 2i अथवा 180 माइनस 2r भइहाल्छ। र मानौँ प्लेन मिरर दुईवटा छन्, एउटा प्लेन मिरर यो भयो, एउटा प्लेन मिरर यो भयो। सो हामीसँग दुईवटा प्लेन मिरर्सहरू छन्, यो चाहिँ मिरर 1 भयो अनि यो चाहिँ मिरर 2 भयो। दुईवटा प्लेन मिरर्सहरू यदि थीटा एङ्गलमा इन्क्लाइन छन् भने कुनै रे अफ लाइट चाहिँ एउटा प्लेन मिररमा स्ट्राइक गराएँ मैले, फेरि त्यहाँबाट रिफ्लेक्ट भएर अर्को प्लेन मिररमा स्ट्राइक गर्यो अनि त्यहाँबाट फेरि रिफ्लेक्ट भएर बाहिर आइरहेको छ भने यतिखेर चाहिँ यो लाइटले सफर गर्ने जुन नेट डेभिएसन छ, यता नहोला यता होला, यतिखेर चाहिँ लाइटले सफर गर्ने नेट डेभिएसन यसको फर्मुला भनेको चाहिँ 360 भइहाल्छ ल। दुईवटा मिरर छ भने 360, 360 माइनस 2 थीटा गर्छौँ हामीले चाहिँ। र थीटा भनेको angle of inclination of two mirror हो। सो दुईवटा मिरर छ, दुईवटा मिररमा नेट डेभिएसन कति हुन्छ भनेर सोध्यो भने नेट डेभिएसन भनेको 360 माइनस 2 थीटा हुन्छ। एउटा छ भने 180 माइनस 2r, दुईवटा छ भने 360 माइनस 2 थीटा। एउटा यो प्रपर्टी भयो। अर्को चाहिँ रोटेसनवाला प्रपर्टी पढ्छौँ हामीले है त। प्लेन मिररको एउटा चाहिँ हामीले रोटेसनवाला प्रपर्टी पढ्छौँ। सो रोटेसनवाला प्रपर्टी भनेको एकदम सिम्पल छ। यदि हामीले मिररलाई चाहिँ थीटा एङ्गलले रोटेट गरेको छ भने प्लेन मिररलाई त्यसको जुन इमेज हुन्छ त्यो इमेज चाहिँ 2 थीटा एङ्गलले रोटेट हुन्छ है त। यदि हामीले अब्जेक्टलाई चाहिँ अब्जेक्ट नभनौँ, यदि हामीले मिररलाई चाहिँ थिटा एङ्गलले रोटेट गरेको छ भने, मिररलाई थिटा एङ्गलले रोटेट गरेको छ भने त्यसको जुन इमेज हुन्छ त्यो इमेज चाहिँ टु थिटा एङ्गलले रोटेट हुन्छ। इमेज भन्ने कुरा चाहिँ टु थिटा एङ्गलले रोटेट हुन्छ, सिम्पल छ। यदि हामीले मिररलाई थिटा एङ्गलले रोटेट गर्यो भने त्यसको जुन इमेज हुन्छ त्यो इमेज चाहिँ टु थिटा एङ्गलले रोटेट भइहाल्छ है त। यदि rotation speed of mirror omega हो भने इमेजको रोटेसन स्पिड चाहिँ टु ओमेगा भइहाल्छ। यो मिररको रोटेसन स्पिड यदि ओमेगा हो भने इमेजको रोटेसन स्पिड चाहिँ टु ओमेगा भइहाल्छ। मिररको रोटेसन स्पिड ओमेगा भने इमेजको रोटेसन स्पिड चाहिँ टु ओमेगा भइहाल्छ। मिररलाई थिटा एङ्गलले रोटेट गर्यो भने इमेज चाहिँ टु थिटा एङ्गलले रोटेट हुन्छ है। अहिले क्वेसनले यो सोधेको थियो, यो प्रपर्टी, रोटेसनवाला प्रपर्टी, यो पनि इम्पोर्टेन्ट प्रपर्टी छ। यसपछि अर्को इम्पोर्टेन्ट प्रपर्टी भनेको चाहिँ प्लेन मिररको नम्बर अफ इमेजवाला क्वेसन सोधिरहेको हुन्छ। प्लेन मिररमा चाहिँ कतिवटा इमेज बनाउँछ भनेर चाहिँ नम्बर अफ इमेजेस। प्लेन मिररले चाहिँ दुईवटा प्लेन मिररलाई सर्टेन एङ्गलमा इन्क्लाइन गरेको हुन्छ। मानौँ मसँग दुईवटा प्लेन मिरर छ र यो दुईवटा प्लेन मिररलाई चाहिँ मैले मानौँ थिटा एङ्गलमा इन्क्लाइन गरेको छु है त। सो थिटा एङ्गलमा इन्क्लाइन गरेको छु भने अब चाहिँ यो प्लेन मिररले कतिवटा इमेज बनाउँछ भनेर क्वेसनले सोधिरहेको हुन्छ, नम्बर अफ इमेज कति हुन्छ भनेर चाहिँ। सो त्यसको लागि हामीले फर्मुला पढ्छौँ। नम्बर अफ इमेज भनेको चाहिँ 360 डिभाइडेड बाई थिटा भनेर हामीले फर्मुला पढ्छौँ है त। नम्बर अफ इमेज भनेको 360 डिभाइडेड बाई थिटा। अब 360 बाई थिटा भनेर मात्रै भएन है त, 360 बाई थिटा भनेर मात्रै भएन, यसको चाहिँ केही केसेसहरू छ जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ, हामीले डिस्कस गर्नुपर्ने हुन्छ। सो म डिस्कस गरिदिन्छु ल। फर्स्ट केस भनेको चाहिँ यदि हाम्रो जुन इमेज छ त्यो इमेज चाहिँ इभन आयो मानौँ, if Enco value even भयो भन्नाले 360 डिभाइड बाई थिटा गर्दाखेरि चाहिँ जुन एन आयो त्यो एनको भ्यालु इभन आयो। सो एनको भ्यालु इभन आयो भने जहिले पनि सब्ट्र्याक्ट गर्ने है त। नम्बर अफ इमेजको लागि के गर्ने, सब्ट्र्याक्ट गर्ने। नम्बर अफ इमेजको लागि चाहिँ एन माइनस वान गरिदिने, एनबाट वान घटाइदिने। फर इक्जाम्पल दुईवटा मिरर चाहिँ मानौँ 60 डिग्री एङ्गलमा इन्क्लाइन छन् रे। सो 60 डिग्री एङ्गलमा इन्क्लाइन छ अनि क्वेसन सोधिरहेको छ कि what is the number of image भनेर सोधिरहेको छ भने, सो 60 डिग्रीमा इन्क्लाइन छ भने हामीले 360 डिभाइड बाई थिटा गर्छौँ, 60 गर्छौँ, क्यान्सल भयो, क्यान्सल भयो, 6 आयो। 6 भने के हो, इभन हो। सो इभन हो भने नम्बर अफ इमेज कति होला भनेर सोध्यो भने 6 minus 1 is equal to 5 गर्छौँ, 5वटा इमेज बनाउँछ भने हामीले टिक लगाइदिन्छ एन्सर सिम्पल। एन्सर इभन आयो भने जहिले पनि के गर्ने, 1 घटाइदिने है त। एन्सर इभन आयो भने के गर्ने, 1 घटाइदिने। कुरा बुझ्यो होला। यदि एन्सर इभन आएन, अड आयो मानौँ है, यो एनको भ्यालु चाहिँ अड आयो, if n is equal to odd आयो, अड आयो भने के गर्ने, अड आयो भने चाहिँ त्यतिखेर तिनवटा केस भन्नाले पनि दुईवटा केस हुन्छ भनौँ न। यदि अड आएको छ भने चाहिँ हामीले दुईवटा केस हेर्नुपर्ने हुन्छ। केस नम्बर 1, अड भनेको चाहिँ अब्जेक्ट कहाँ छ भनेर त्यसपछि हेर्ने, अब्जेक्ट कहाँ छ, अब्जेक्ट एट बाइसेक्टरमा छ क्वेसनले भनेको हुन्छ। अब्जेक्ट एट बाइसेक्टर भनेको चाहिँ यो दुईवटा मिररको ठ्याक्कै बिचमा छ, यो बिचमा बाइसेक्टर, यो एङ्गल यो एङ्गल बराबर हुने गरी यदि अब्जेक्ट चाहिँ ठ्याक्कै बाइसेक्टरमा छ, बिचमा छ भने चाहिँ एन्सर इभन लाउने है। यदि अब्जेक्ट चाहिँ बाइसेक्टरमा छ भने त्यतिखेर चाहिँ नम्बर अफ इमेज भनेको चाहिँ इभन नै छोडिदिने भन्न खोजेको। अब्जेक्ट एट बाइसेक्टरमा छ भने चाहिँ, अब्जेक्ट बाइसेक्टरमा छ भने एन्सर चाहिँ इभन हुन्छ। सो हाम्रो एनको भ्यालु अड आएको छ, त्यही भएर इभन ल्याउनको लागि फेरि हामीले वानले सब्ट्र्याक्ट गर्छौँ भन्नाले n is equal to 360 divide by theta minus 1 गरिदिन्छौँ है। तर यदि अब्जेक्ट चाहिँ object not at bisector, not at bisector अथवा क्वेसनले के भनेको छैन भने हामीले not at bisector नै बुझ्छौँ। यदि अब्जेक्ट चाहिँ बाइसेक्टरमा छैन भने त्यतिखेर एनको भ्यालु भनेको चाहिँ त्यही अड नै छोडिदिनु ल, 360 बाई थिटा नै छोडिदिने। भन्न खोजेको इभन एन्सर कतिखेर हुन्छ भनेर सोध्यो भने इभन एन्सर भनेको चाहिँ एउटा केसमा मात्रै हुन्छ, त्यो भनेको बाइसेक्टर केसमा। यदि क्वेसनमा बाइसेक्टर भनेको छ भने चाहिँ एन्सर इभन बनाउन खोज्ने, सिम्पल ल्याङ्ग्वेज त्यसरी बुझ्दा पनि हुन्छ। क्वेसनमा चाहिँ the object is placed at bisector of the two inclined mirror भनेर सोध्यो भने चाहिँ ए अब्जेक्ट चाहिँ बाइसेक्टरमा छ, एन्सर इभन हुनुपर्छ भनेर सम्झिने। सो 360 बाई थिटा गर्ने अनि हेर्ने एन्सर के आइरहेको छ। एन्सर यदि अड आयो भने 1 सब्ट्र्याक्ट गरेर भए पनि इभन बनाउने। यो तिनवटा केस छ, होप क्लियर पाऱ्यो होला। अनि यति भइसकेपछि सी नम्बर केस भनेको चाहिँ इभन एन ठिक छ ल। सो सी नम्बर केसमा तिमीहरूले बुझ्नुपर्ने भनेको चाहिँ यदि एनको भ्यालु मानौँ 5.33 आएको छ भनेपछि नम्बर अफ इमेज 5वटा हुन्छ भनेर सम्झिने। यदि एनको भ्यालु 5.99 आएको छ भने पनि नम्बर अफ इमेज भनेको 5 नै हुन्छ ल, राउन्ड अफ गरेर 6मा पुर्याउने, होइन फ्र्याक्सनमा पनि आउन सक्छ नि त होइन, डिभाइड गर्दाखेरि चाहिँ एनको भ्यालु। सो 5.33 मानौँ है इक्जाम्पलको लागि, 5.33 आएको छ भने 5वटा इमेज हो भनेर बुझ्ने, 5.1 आएको छ भने पनि 5 नै बुझ्ने, 5.9 आएको छ भने पनि 5 नै बुझ्ने, 5.8 आएको छ भने पनि 5 नै बुझ्ने। किनभने नम्बर अफ इमेज भनेको चाहिँ कतिवटा कम्प्लिट इमेज बनेको छ भनेर चाहिँ हामीले बुझ्ने गर्छौँ। राउन्ड अफ गर्ने होइन है, 5.9 छ भने 6 एन्सर टिक लाउनु चाहिँ होइन, 5.9 आएको छ भने 5 नै टिक लाउने एन्सर चाहिँ। ल नम्बर अफ इमेजमा चाहिँ यो इम्पोर्टेन्ट कन्सेप्ट छ, यसलाई चाहिँ ध्यान राख्ने है, इक्जाममा सोधिरहेको हुन्छ नम्बर अफ इमेजको बारेमा। सो यति नै डिस्कस गरौँ, प्लेन मिररमा यति नै सोध्ला।
यो बाहेक पनि एउटा अर्को हुन्छ के अरे अब्जेक्ट र सिफ्ट र इमेज सिफ्टको पनि हुन्छ, त्यो चाहिँ फर्दर कुनै सेटमा क्वेसन्सहरू आयो भने हामी डिस्कस गरिदिन्छौँ। तर मिररबाट यति क्लियर पाऱ्यो भने चाहिँ इक्जाममा क्वेसन चाहिँ उम्किँदैन। ल अहिले चाहिँ रोटेसनबाट सोधेको थियो, मिररलाई थिटा एङ्गलले रोटेट गरे पनि इमेज भन्ने कुरा चाहिँ टु थिटा एङ्गलले रोटेट हुन्छ, साइज अफ इमेजमा चाहिँ केही पनि असर पर्दैन है त, साइज is not affected, ठिक छ। मिररबाट चाहिँ इमेज चाहिँ रोटेट हुन्छ तर इमेजको साइजमा चाहिँ केही पनि असर गर्दैन। ल क्वेसनले त्यो सोधिरहेको थियो कि प्लेन मिररलाई चाहिँ हामीले रोटेट गरेको छौँ एङ्गल थिटाबाट, सो इमेज भन्ने कुरा टु थिटा रोटेट हुन्छ भन्ने कुरा क्वेसनले नै भनेको छ। साइज अफ इमेज के हुन्छ भनेर सोधिरहेको छ, साइज अफ इमेजमा चाहिँ केही पनि चेन्ज आउँदैन, रिमेन्स the same भन्छौँ हामीले चाहिँ, साइज अफ इमेजमा चाहिँ केही फरक पर्दैन। मैले यसमा यति क्लियर गरेँ। नेक्स्ट क्वेसनतर्फ अगाडि बढौँ है त। ल यो हेर, the refractive index of glass चाहिँ 1.5 दिएको छ, अनि त्यसपछि velocity of which light is minimum in the glass भनेर सोधिरहेको छ। सो ग्लासमा चाहिँ कुन लाइटको भेलोसिटी सबसे कम हुन्छ भनेर क्वेसनले सोधिरहेको छ ग्लास सर्फेसमा चाहिँ। सो फन्डा एकदम सिम्पल छ, यो चाहिँ रिफ्र्याक्सनबाट क्वेसन आएको छ। ल कुनै एउटा रे अफ लाइट हामी लिन्छौँ यहाँबाट, रे अफ लाइट चाहिँ रिफ्र्याक्ट गर्दाखेरि चाहिँ यो रे अफ लाइट चाहिँ ग्लासमा जान्छ हैन, ग्लासमा जाँदाखेरि चाहिँ कुन रे अफ लाइटको भेलोसिटी कम हुन्छ भनेर क्वेसन सोधिरहेको छ। सो यो रिफ्र्याक्सनबाट क्वेसन आएको हो। जहिले पनि सम्झिने रिफ्र्याक्सनमा चाहिँ फ्रिक्वेन्सी रिमेन्स कन्स्ट्यान्ट हुन्छ। हामीले चाहिँ फ्रिक्वेन्सी भन्ने कुरा के हुन्छ, जहिले पनि कन्स्ट्यान्ट हुन्छ। रिफ्र्याक्सनको बेला चाहिँ फ्रिक्वेन्सी भन्ने कुरा चेन्ज हुँदैन। हामीले पढाएको थियौँ कि रिफ्लेक्सनको बेला चाहिँ स्पिड, फ्रिक्वेन्सी, वेभलेन्थ केही कुरा पनि चेन्ज हुँदैन रिफ्लेक्सनमा चाहिँ। तर रिफ्र्याक्सनको बेला चाहिँ फ्रिक्वेन्सी भन्ने कुरा चाहिँ कन्स्ट्यान्ट हुन्छ, तर भेलोसिटी अफ लाइट चेन्ज हुन्छ, वेभलेन्थ पनि के हुन्छ, चेन्ज हुन्छ हैन। यो v is equal to lambda f भन्ने फर्मुला हो। सो भेलोसिटी फ्रिक्वेन्सी भन्ने कुरा कन्स्ट्यान्ट छ भने velocity is proportional to wavelength भन्ने कुरा हुन्छ। Velocity is proportional to wavelength भन्नाले भेलोसिटी र वेभलेन्थ के हुन्छ, चेन्ज हुन्छ। रिफ्र्याक्सनको बेला भेलोसिटी एन्ड वेभलेन्थ के हुन्छ, चेन्ज हुन्छ। सो फ्रिक्वेन्सी चाहिँ कन्स्ट्यान्ट हुन्छ बट भेलोसिटी एन्ड वेभलेन्थ के हुन्छ, चेन्ज भइरहेको हुन्छ रिफ्र्याक्सनको बेला है त। तर रिफ्लेक्सनको बेला तिनटै कुरा चाहिँ कन्स्ट्यान्ट हुन्छ, तर रिफ्र्याक्सनको बेला चाहिँ भेलोसिटी र वेभलेन्थ के हुन्छ लाइटको चाहिँ चेन्ज हुन्छ, भेलोसिटी एन्ड वेभलेन्थ चेन्ज हुन्छ हामीलाई चाहिँ। सो भेलोसिटी एन्ड वेभलेन्थ के हुन्छ, त्यसको लागि भेलोसिटीहरू हैन, मानौँ यो रेयर मिडियम हो, एयर छ अरे मानौँ, एयर छ रेयर मिडियम र यो ग्लास भनेको डेन्सर मिडियम भयो। सो हामीले पढ्छौँ कि speed of light is maximum in vacuum भनेर पढ्छौँ हामीले हैन। भ्याक्युममा चाहिँ स्पिड अफ लाइट भनेको 3 into 10 to the power 8 meter per second हुन्छ। अनि जतिखेर चाहिँ हामीले मिडियम चेन्ज गर्छौँ त्यतिखेर चाहिँ भेलोसिटी अफ लाइट डिक्रिज हुँदै जान्छ। डेन्सर मिडियममा भेलोसिटी अफ लाइट कम हुन्छ, रेयर मिडियममा भेलोसिटी अफ लाइट बढी हुन्छ। फन्डा सिम्पल छ है। डेन्सर मिडियममा के हुन्छ, भेलोसिटी अफ लाइट डिक्रिज हुन्छ, रेयर मिडियममा भेलोसिटी अफ लाइट के हुन्छ, बढी हुन्छ। सो सिम्पल छ, भेलोसिटी अफ लाइट चाहिँ डेन्सर मिडियममा ग्लासमा पस्दाखेरि डिक्रिज हुन्छ, भेलोसिटी कम भइरहेको छ भने वेभलेन्थ पनि के हुनु पऱ्यो, कम हुनु पऱ्यो। सो डेन्सर मिडियममा वेभलेन्थ चाहिँ डिक्रिज हुन्छ भन्छौँ हामीले। है। भेलोसिटी के हुन्छ, डिक्रिज हुन्छ। सो डेन्सर मिडियममा गयो भने चाहिँ भेलोसिटी भन्ने कुरा चाहिँ डिक्रिज हुन्छ, भेलोसिटी डिक्रिज भयो भने वेभलेन्थ पनि डिक्रिज हुन्छ भनेर भन्छ क्वेसनले चाहिँ। हामीले क्वेसनले सोधिरहेको छ velocity of which light is minimum in the glass भनेर सोधिरहेको छ। सो ग्लासमा चाहिँ कुन लाइटको भेलोसिटी सबसे कम हुन्छ भनेर क्वेसनले सोधिरहेको छ। सो सबसे कम भेलोसिटी भनेको वेभलेन्थ पनि सबसे कम हुनु पऱ्यो। जुन लाइटको वेभलेन्थ सबसे कम हुन्छ त्यो लाइटको भेलोसिटी के हुन्छ, सबसे कम हुन्छ। सो यसको एन्सर के भयो, भोइलेट लाइट भयो है त। सो भोइलेट लाइटको चाहिँ वेभलेन्थ सबसे कम हुन्छ, रेड लाइटको वेभलेन्थ सबसे बढी हुन्छ। सो जुन लाइटको वेभलेन्थ कम हुन्छ त्यो लाइटको भेलोसिटी पनि कम हुन्छ, किनभने velocity is proportional to wavelength हो। जुन लाइटको वेभलेन्थ कम हुन्छ त्यो लाइटको भेलोसिटी पनि कम हुनु पऱ्यो है त। फ्रिक्वेन्सी भन्ने कुरा कन्स्ट्यान्ट हुन्छ। So velocity is proportional to wavelength, जुन लाइटको वेभलेन्थ कम छ त्यो लाइटको भेलोसिटी पनि कम हुनु पऱ्यो, सिम्पल कुरा छ। सो डेन्सर मिडियममा गयो भने वेभलेन्थ भन्ने कुरा चाहिँ के हुन्छ, डिक्रिज हुन्छ है त लाइटको चाहिँ। सो जुन लाइटको वेभलेन्थ कम हुन्छ भनौँ त्यो लाइटको भेलोसिटी पनि कम हुन्छ। सिम्पल नै छ क्वेसन त के छ, खालि रिफ्र्याक्सनको बेला चाहिँ फ्रिक्वेन्सी कन्स्ट्यान्ट हुन्छ भनेर सम्झिने, अनि वेभलेन्थ चाहिँ प्रोपोर्सनल टु भेलोसिटी भयो। जुन लाइटको वेभलेन्थ कम छ त्यो लाइटको भेलोसिटी पनि कम छ, र भायोलेट लाइटको वेभलेन्थ सबसे कम हुन्छ, त्यो भएर भायोलेट लाइटको चाहिँ भेलोसिटी पनि कम हुन्छ। ल मैले यति नै एक्सप्लेन गरेँ। नेक्स्ट क्वेसन हेरौँ। ल यो चाहिँ एङ्गल अफ प्रिजमको बारेमा चाहिँ क्वेसनले सोधेको छ, दिएको छ। सो हामीले एङ्गल अफ प्रिजम चाहिँ 30 डिग्री भनेर भनेको छ। सो हामीले क्वेसनले भनेअनुसार चाहिँ फिगर बनाउँछौँ। हामीले प्रिजम दिएको छ र यो प्रिजमको यो जुन एङ्गल हुन्छ यसलाई भन्छ हामीले एङ्गल अफ प्रिजम भनेर। सो ए को भ्यालु भनेको चाहिँ हामीले 30 डिग्री दिएको छ, एङ्गल अफ प्रिजमको भ्यालु क्वेसन भनेको छ। रिफ्र्याक्टिभ इन्डेक्स भनेको चाहिँ √2 दिएको छ। सो यो प्रिजमको रिफ्र्याक्टिभ इन्डेक्स भनेको चाहिँ √2 दिएको छ। अनि one of the surface is silver भनेको छ। सो एउटा सर्फेसलाई हामीले पोलिस गरिदिउँ, सिल्भर गरिदिउँ। ल, यो सर्फेसलाई मैले पोलिस गरेँ। अब क्वेसनलाई के भनेको छ, at what angle of incidence भन्नाले एङ्गल अफ इन्सिडेन्सको भ्यालु कति भयो भने I is equal to what, angle of incidence कति भयो भने the rays should be incident on one surface so that after reflection from the silver surface it retraces its path भनेर क्वेसनले सोधिरहेको छ। भन्नाले हामीले एउटा सर्फेसमा चाहिँ कति एङ्गल अफ इन्सिडेन्समा, यो नर्मल बनाएँ मैले, सो कति एङ्गल अफ इन्सिडेन्स भनेको चाहिँ यो एङ्गल भन्न खोजेको। सो एउटा सर्फेसमा हामीले कति एङ्गल अफ इन्सिडेन्समा कुनै रे अफ लाइट पठायो भने त्यो रे अफ लाइट चाहिँ त्यो सर्फेसबाट रिफ्र्याक्ट हुन्छ, रिफ्र्याक्ट भएर चाहिँ अर्को सिल्भर गरेको सर्फेसमा ठोकिन्छ, अनि ठोकिसकेपछि यहाँबाट फेरि आएर पाथ रिट्रेस गर्छ भन्छ हामीले चाहिँ। सो पाथ रिट्रेस गर्छ भने यसरी नै फर्किन्छ, यसरी नै फर्किन्छ भनेर क्वेसन सोधिरहेको। कति एङ्गल अफ इन्सिडेन्समा कुनै पनि रे अफ लाइट हामीले प्लेन के अरे यो प्रिजममा पठाउँछौँ, सो that light चाहिँ सुरुमा रिफ्र्याक्ट हुन्छ, रिफ्र्याक्ट भएर यो पोलिस गरेको सर्फेसमा ठोकिन्छ, यहाँ ठोकिसकेपछि लाइटले के गर्छ, आफ्नो पाथ चाहिँ रिट्रेस गर्छ भन्नाले जुन बाटोबाट गएको हुन्छ त्यही बाटोबाट चाहिँ फर्किन्छ लाइट भन्न खोजेको। कति angle of incidence, angle of incidence कति भयो भने चाहिँ यस्तो कुरा हुन्छ भनेर क्वेसनले सोध्न खोज्यो हामीलाई। फन्डा एकदम सिम्पल छ। हामी यो मिररलाई हेर्छौँ, के अरे यो प्रिजमलाई हेर्छौँ। सो प्रिजमको बारेमा मैले योभन्दा अगाडिको भिडियोमा पनि डिस्कस गरेको थिएँ। यो एङ्गल हामीले एङ्गल अफ इन्सिडेन्स भन्छौँ, यो एङ्गल हामीले angle of refraction through first surface भन्छौँ। हामीले आरले डिनोट गरेँ अहिले, पहिले चाहिँ हामीले आर वानले डिनोट गरेको थिएँ होइन, यसलाई मैले आर वानले लेखेँ। सो यसलाई मैले आर वानले डिनोट गरेँ। त्यस्तै लाइट चाहिँ यताबाट बाहिर पास भएको भए यसरी गरेर हामीले यसलाई चाहिँ आर टू बनाउँथ्यौँ होइन, हामीले पढेको थियौँ A is equal to R one plus R two हुन्छ भनेर पढेको थियौँ होइन। नर्मल यस्तो हुन्छ, तर यहाँ के छ, यहाँ चाहिँ लाइट यसरी गएको छ, यसरी नै फर्काएको छ भन्नाले अहिले चाहिँ R two is equal to zero दिएको छ है त। ल, सो क्वेसनले के दिएको छ, क्वेसनले चाहिँ R two is equal to zero दिएको छ। हामीलाई थाहा छ एङ्गल अफ प्रिजम भनेको R one plus R two हुन्छ भनेर चाहिँ। सो are टूको भ्यालु जेरो छ भने A is equal to R one नै हुन्छ भन्नाले यो आर वानको भ्यालु पनि कति भयो, 30 डिग्री भयो। ल, सो यो कुरा बुझ्यो होला है, सिम्पल छ। यहाँ चाहिँ मैले एउटा रे अफ लाइट इन्सिडेन्ट गरेँ, इन्सिडेन्ट लाइट यसरी जान्थ्यो अनि यसरी बाहिर निस्क्यो भए हामीले यसरी यो फर्मुलाहरू अगाडि डिस्कस गरेको थियौँ होइन। यहाँ चाहिँ आर वान हुन्छ, यहाँ चाहिँ आर टू हुन्छ। So R one plus R two is equal to A पुग्छ। अहिले लाइट यसरी गरेर यसरी नै फर्काएको छ भन्नाले R two is equal to zero भएको छ होइन। लाइट यसरी गरेर यसरी नै फर्काएको छ भन्नाले यही नर्मल हो, नर्मलबाटै फर्काएको हो, त्यही भएर R two is equal to zero भएको। सो आर टू जेरो भएको हुनाले R one is equal to 30 आयो। अब सिम्पल छ। अब यो फर्स्ट सर्फेसमा चाहिँ हामी स्नेल्स लगाउँछौँ ल, यो ठाउँमा चाहिँ स्नेल्स लगाउँ, यो सर्फेसमा स्नेल्स लगाउँ। स्नेल्स के भन्छ, refractive index is equal to sine angle of incidence divide by sine angle of refraction भन्छ। अहिले आर वान छ यो सर्फेसमा, हामीले स्नेल्स ल भन्ने कुरा युज गऱ्यौँ, भ्यालु पुट गरेर एन्सर निकाल्नु ल। सो म्युको भ्यालु टू दिएको छ, साइन I निकाल भनेको छ, हामीले साइन 30 डिग्री गर्छौँ आर वानको भ्यालु। ल, so root two into sine 30 degree भनेको चाहिँ वान बाई टू जान्छ, is equal to sine I भयो। सो यो भनेको one by root two is equal to sine I भयो। सो साइनको लागि चाहिँ 45 डिग्रीमा वान बाई रुट टू हुन्छ, त्यही भएर एन्सर चाहिँ 45 डिग्री भयो हाम्रो एङ्गल अफ इन्सिडेन्स भनेको चाहिँ। सो यति सिम्पल छ, क्वेसन चाहिँ सल्भ गर्ने यसरी चाहिँ, यो चाहिँ ध्यान दिनुपर्ने कुरा हो। सो यो वाला फिगर चाहिँ सम्झिनु ल, मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ एक्सप्लेन गरेको थिएँ यो वाला फिगर चाहिँ angle of minimum deviation explain गर्दाखेरि चाहिँ। सो मैले यसमा यति नै एक्सप्लेन गरेँ, क्वेसन सिम्पल थियो। नेक्स्ट क्वेसनतर्फ अगाडि बढौँ। Young's double slit experiment is performed in air भनेको छ and then performed in water, the fringe width के होला भनेर क्वेसनले सोधिरहेको छ। सुरुमा चाहिँ हामीले एयरमा पर्फर्म गर्छौँ, त्यसपछि चाहिँ वाटरमा पर्फर्म गऱ्यो भने फ्रिन्ज विथ के हुन्छ भनेर क्वेसनले सोधिरहेको छ। सो हामीले पढ्छौँ यङ्स डबल स्लिट एक्सपेरिमेन्टको जुन फ्रिन्ज विथ हुन्छ त्यसलाई हामीले बिटाले डिनोट गर्छौँ। Beta is equal to lambda d divide by d भन्ने कुरा पढ्यो होला होइन। जहाँ चाहिँ क्यापिटल डी भनेको चाहिँ distance between the slit and the यो कुन सर्फेसमा चाहिँ स्ट्राइक गरिरहेको छ त्यो दुईवटा बिचको चाहिँ डिस्टेन्स हो क्यापिटल डी भनेको, अनि स्मल डी भनेको चाहिँ दुईवटा स्लिट बिचको डिस्टेन्स हो स्मल डी। लेम्डा भनेको चाहिँ वेभलेन्थ अफ the light भनेको, अनि बिटा भनेको चाहिँ मानौँ यो डार्क फ्रिन्ज छ, यो चाहिँ ब्राइट फ्रिन्ज छ भने यो डार्क फ्रिन्ज, ब्राइट फ्रिन्ज, यो फेरि डार्क फ्रिन्ज छ। सो दुईवटा डार्क फ्रिन्ज बिचको डिस्टेन्स कति छ त्यसलाई हामीले बिटा भन्ने गर्छौँ होइन। दुईवटा डार्क फ्रिन्ज अथवा दुईवटा ब्राइट फ्रिन्ज बिचको जुन डिस्टेन्स हुन्छ त्यसलाई चाहिँ हामीले बिटा भन्ने गर्छौँ, फ्रिन्ज विथ भन्छौँ हामीले बिटा भनेको चाहिँ। So fringe width is equal to lambda speed of light के अरे वेभलेन्थ अफ लाइट के हो, अनि क्यापिटल डी भनेको चाहिँ यो दुईवटा बिचको डिस्टेन्स भन्न खोजेको, अनि स्मल डी भनेको चाहिँ दुईवटा स्लिट बिचको डिस्टेन्स भन्न खोजेको। सो त्यो फर्मुला हो beta is equal to lambda d by d भनेको चाहिँ यङ्स डबल स्लिट एक्सपेरिमेन्टमा। क्वेसन सोधेको छ। सुरुमा चाहिँ हामीले एयरमा पर्फर्म गऱ्यौँ, पछि चाहिँ वाटरमा पर्फर्म गऱ्यौँ। सो वाटरमा जाँदाखेरि के हुन्छ, सो अभियसली क्यापिटल डी र स्मल डी चेन्ज नहोला।
सो बिटा इन एयर गऱ्यो भने त्यो भनेको वेभलेन्थ इन एयर, अनि त्यसपछि capital D divide by D गर्छौँ। अनि त्यसलाई यदि हामीले वाटरमा डुबायो भने वाटरमा खालि लाइटको वेभलेन्थ मात्रै चेन्ज हुने हो। सो वेभलेन्थ इन लाइटको वाटरमा गर्छौँ, capital D divide by small D। खालि हामीले वेभलेन्थ मात्रै हेऱ्यो भने थाहा भइहाल्छ हामीलाई। सो वाटरमा जाँदाखेरि चाहिँ लाइटको वेभलेन्थ के हुन्छ भनेर क्वेसनले सोधेको हो। हामीले अघि पनि पढ्यौँ, वाटरमा कुनै रे अफ लाइट गयो भने मिडियम चेन्ज हुने बेला फ्रिक्वेन्सी भन्ने कुरा के हुन्छ? कन्सट्यान्ट हुन्छ, हैन। फ्रिक्वेन्सी कन्सट्यान्ट भएको हुनाले V is equal to lambda F गर्छौँ। एफ कन्सट्यान्ट छ भने V is proportional to lambda हुन्छ। हुनाले velocity is proportional to wavelength हो। हामीलाई थाहा छ, लाइट यदि वाटरमा गइरहेको छ भने त्यसको भेलोसिटी के हुन्छ? डिक्रिज हुन्छ। डेन्सर मिडियममा भेलोसिटी अफ लाइट के हुन्छ? कम हुन्छ। रेयर मिडियममा बढी हुन्छ। एयरमा चाहिँ लाइटको सबसे हाइएस्ट स्पिड हुन्छ, 3 into 10 power 8 meter per second। Light चाहिँ यदि वाटरमा गयो भने त्यसको स्पिड के भइहाल्छ? डिक्रिज भइहाल्छ। सो सिम्पल छ, लाइट वाटरमा गयो भने स्पिड डिक्रिज हुन्छ। In water speed of light के भइहाल्छ? डिक्रिज भइहाल्छ। सो भेलोसिटी डिक्रिज हुन्छ। भेलोसिटी डिक्रिज भयो भने वेभलेन्थ पनि डिक्रिज हुन्छ लाइटको, होइन, लेम्डा पनि। र लेम्डा डिक्रिज भयो भने बिटा पनि डिक्रिज हुनु पऱ्यो। सो वाटरमा गयो भने भेलोसिटी अफ लाइट चाहिँ डिक्रिज हुन्छ। भेलोसिटी डिक्रिज भएको हुनाले वेभलेन्थ पनि डिक्रिज भयो र वेभलेन्थ डिक्रिज भएको हुनाले फ्रिन्ज विड्थ पनि के हुनु पऱ्यो? डिक्रिज हुनु पऱ्यो। सो अप्सन नम्बर बी एन्सर टिक लाउँछ है हामीले। एकदम सिम्पल छ। वाटरमा जाने बित्तिकै स्पिड अफ लाइट चाहिँ कम भइहाल्छ, किनभने स्पिड अफ लाइट चाहिँ सबसे म्याक्सिमम भ्यालु हुने भनेकै एयरमा हो। वाटरमा गयो भने स्पिड अफ लाइट चाहिँ कम भइहाल्छ। सो स्पिड अफ लाइट कम भएको हुनाले चाहिँ वेभलेन्थ कम भयो, अनि वेभलेन्थ कम भएको हुनाले बिटा पनि कम भएको हो। सो लिक्विडमा गयो भने बिटा भन्ने कुरा चाहिँ कम हुन्छ भन्छौँ हामीले। ल, मैले यसमाथि चर्चा गरेँ है त। नेक्स्ट क्वेसनतर्फ अगाडि बढौँ। What is the reciprocal of length of radius of curvature भनेर क्वेसन सोधिरहेको छ। सो रेडियस अफ कर्वेचरको अपोजिटलाई के भन्छ हामीले है? रेडियस अफ कर्वेचरको अपोजिटलाई। सो यसको लागि चाहिँ हामीले लेन्सेसको चाहिँ अप्टिकल प्रिन्सिपल्सहरू चाहिँ पढ्नुपर्ने हुन्छ भ्यालुजहरू चाहिँ। सो कुनै एउटा लेन्स भयो भने यसरी बनाउँछ हामीले। सो यो लेन्स चाहिँ कुन चाहिँ स्फियरको पार्ट हो, त्यो स्फियरको सेन्टरलाई चाहिँ हामीले सेन्टर अफ कर्वेचर भन्ने गर्छौँ। त्यो स्फियरको पार्टलाई चाहिँ हामीले के भन्छौँ? सेन्टर अफ कर्वेचर भन्छौँ हामीले। यसलाई चाहिँ सीले डिनोट गर्छौँ। र यो अप्टिकल सेन्टरबाट चाहिँ यो सेन्टर, यसलाई भन्छ हामीले अप्टिकल सेन्टर भनेर है त। अप्टिकल सेन्टर, अप्टिकल सेन्टरबाट सेन्टर अफ कर्वेचरसम्मको जुन डिस्टेन्स हुन्छ, त्यसलाई चाहिँ हामीले रेडियस भन्ने गर्छौँ। रेडियस are. रेडियसकै उल्टोलाई चाहिँ हामीले कर्वेचर भन्छ ल। Curvature is inversely proportional to radius भन्छ हामीले। रेडियस बढी छ भने कर्वेचर चाहिँ सानो हुन्छ, रेडियस थोरै छ भने कर्वेचर के हुन्छ? बढी हुन्छ। So curvature is reciprocal of radius of curvature भन्छ हामीले। यो जुन रेडियस छ, रेडियसको ठ्याक्कै उल्टोलाई चाहिँ हामीले कर्वेचर भन्ने गर्छौँ। फोकल लेन्थ भनेको चाहिँ रेडियसको ठ्याक्कै आधा भन्न खोजेको। रेडियसको ठ्याक्कै हाफलाई चाहिँ हामीले फोकस भन्छौँ, फोकल लेन्थ भन्छौँ हामीले। फोकल लेन्थ जसलाई हामीले एफले डिनोट गर्छौँ। र लेन्सको जुन पावर भन्ने कुरा हुन्छ, त्यो power is inversely proportional to focal length भन्छौँ हामीले। यति कुरा चाहिँ सम्झिने होला। सो लेन्सको जुन पावर हुन्छ, त्यो चाहिँ inversely proportional to focal length भन्ने कुरा हुन्छ। र कर्वेचर भन्ने जुन कुरा हुन्छ, त्यो चाहिँ inversely proportional to radius of curvature चाहिँ हुन्छ। रेडियस ठुलो छ भने कर्वेचर कम हुन्छ, फोकल लेन्थ बढी छ भने पावर भन्ने कुरा कम हुन्छ है त। क्वेसनले रेडियसको ठ्याक्कै रेसिप्रोकल उल्टो के हुन्छ भनेर सोध्यो भने हामीले कर्वेचर चाहिँ टिक लाउने। रेडियसको उल्टो के हुन्छ? कर्वेचर हुन्छ है त। रेडियसको उल्टो के हुन्छ? कर्वेचर हुन्छ। रेडियसको चाहिँ उल्टो भनेको चाहिँ हाम्रो कर्वेचर चाहिँ जान्छ, ठिक छ। फोकल लेन्थ भनेको पावरको उल्टो हो, पावर भनेको फोकल लेन्थको उल्टो हो, अप्टिकल सेन्टर भनेको त यो ठाउँलाई भन्छ हामीले अप्टिकल सेन्टर, त्यो त केको पनि उल्टो भएन। त्यही भएर यसको एन्सर अप्सन नम्बर बी भयो। ल, नेक्स्ट क्वेसनतर्फ अगाडि बढौँ। क्वेसन सोधिरहेको छ कि achromatic combination of lenses is formed by using। So हामीले एक्रोमेटिक कम्बिनेसन चाहिँ के कुरालाई युज गर्यो भने चाहिँ बन्छ भनेर क्वेसनले सोधिरहेको छ। लेन्सेसको एक्रोमेटिक कम्बिनेसन बनाउनको लागि चाहिँ के कुरा युज गर्नु पर्यो? सो एक्रोमेटिक कम्बिनेसनको बारेमा चाहिँ जानौँ है। एक्रोमेटिक कम्बिनेसनको बारेमा चाहिँ। सो एक्रोमेटिक कम्बिनेसन भनेको दुईवटा लेन्सेसहरूलाई हामीले कम्बाइन गर्नु पर्यो, सो that त्यहाँबाट निस्केको लाइटमा चाहिँ कलर हुनु भएन, एक्रोमेटिक हुनु पर्यो। त्यहाँबाट निस्किने जुन लाइट हुन्छ, त्यो लाइट चाहिँ कलरफुल हुनु भएन, डिस्पर्सनमा जानु भएन भन्न खोजेको। डेभिएसन हुनु पायो तर डिस्पर्सनमा जानु हुनु भएन। सो एक्रोमेटिक कम्बिनेसन भनेको चाहिँ नो डिस्पर्सन भनेको। लाइट चाहिँ बाहिर निस्किँदाखेरि चाहिँ त्यो लाइटको डिस्पर्सन हुनु भएन, लाइट चाहिँ छरिनु भएन। एउटै कलरको लाइट, जुन कलरको लाइट पठाएको छौँ त्यही कलरको लाइट चाहिँ निस्किनु पर्यो। एक्रोमेटिक भन्न खोजेको। क्रोमेटिक भनेको कलर, अ भनेको नो कलर। सो कलरफुल चाहिँ लाइट हुनु भएन भन्न खोजेको। सो एक्रोमेटिक कम्बिनेसन हामीले दुईवटा लेन्सलाई कम्बाइन गरेर बनाउँछौँ। सो दुईवटा लेन्सलाई कम्बाइन गर्दाखेरि त्यो लेन्स चाहिँ कस्तो कस्तो हुनु पऱ्यो भनेर क्वेसन सोधे हौँ।
सो हामी पढौँ। एक्रोमेटिक कम्बिनेसन भनेको चाहिँ नो डिस्पर्सन, लाइट चाहिँ डिस्पर्स हुनु भएन, डेभिएट हुन पायो तर डिस्पर्स चाहिँ हुनु भएन। सो हामी दुईवटा लेन्सलाई कम्बाइन गर्नुपर्छ ल। मानौँ एउटा लेन्सको चाहिँ फोकल लेन्थ हामीले F1 मानौँ, अर्को लेन्सको फोकल लेन्थ F2 मानौँ। यो लेन्सको चाहिँ डिस्पर्सिभ पावर ओमेगा 1 छ ल, यो लेन्सको डिस्पर्सिभ पावर ओमेगा 2 छ। ओमेगा 1 ओमेगा 2 भनेको डिस्पर्सिभ पावर, हामीले योभन्दा अगाडिको भिडियोमा डिस्कस गरेका थियौँ यिनीहरूको बारेमा, डिस्पर्सिभ पावरहरूको बारेमा। सो एउटा लेन्थको फोकल लेन्थ F1 छ, अर्को लेन्सको फोकल लेन्थ F2 छ। एउटा वानको डिस्पर्सिभ पावर ओमेगा 1 छ, अर्को लेन्थको डिस्पर्सिभ पावर ओमेगा 2 छ मानौँ। सो एक्रोमेटिक कम्बिनेसन हुनको लागि चाहिँ यो डिस्पर्सिभ पावर र फोकल लेन्थको रेसियो भन्ने कुरा चाहिँ बराबर हुनु, के अरे एड गऱ्यो भने जेरो हुनुपर्छ ल। So omega 1 divide by F1 plus omega 2 divided by F2, यसको भ्यालु चाहिँ जेरो भयो भने यो चाहिँ कन्डिसन फर एक्रोमेटिजम भयो। भन्नाले एक्रोमेटिक कम्बिनेसनको कन्डिसन चाहिँ यो हुनु पऱ्यो। एक्रोमेटिक कम्बिनेसन हुनु छ भने चाहिँ omega 1 divide by F1 plus omega 2 divide by F2 भनेको चाहिँ जेरो हुनु पऱ्यो है त। यो भनेको जेरो हुनु पऱ्यो। यो भनेको omega 1 into P1 plus omega 2 into P2, P भनेको पावर हुन खोजेको है, फोकल लेन्थको रेसिप्रोकल भनेको पावर हुन्छ। यसको भ्यालु चाहिँ जेरो हुनु पऱ्यो। अथवा यसरी पनि भन्न मिल्छ, यो omega 1 divided by omega 2 is equal to minus F1 divide by F2 हुनु पऱ्यो। यसको अर्थ भनेको के हो, एउटाको फोकल लेन्थ पोजिटिभ मान्यो भने अर्कोको फोकल लेन्थ चाहिँ नेगेटिभ हुनु पऱ्यो भन्न खोजेको कि। पोजिटिभ नेगेटिभ भनेको चाहिँ एउटा लेन्स कन्भेक्स छ भने अर्को लेन्स चाहिँ कन्केभ हुनै पऱ्यो भन्न खोजेको। सो फर्स्ट कन्डिसन भनेको चाहिँ वान लेन्स, एउटा लेन्स चाहिँ कन्केभ भयो भने अदर लेन्स चाहिँ कन्भेक्स हुनै पऱ्यो कि, अदर लेन्स चाहिँ कन्भेक्स हुनै पऱ्यो। सो यो चाहिँ कन्डिसन हो एक्रोमेटिक कम्बिनेसन हुनुको लागि चाहिँ। एउटा लेन्स चाहिँ कन्भेक्स छ भने चाहिँ अर्को लेन्स चाहिँ कन्केभ हुनै पऱ्यो। यो दुईवटा लेन्सेसहरू चाहिँ कन्केभ र कन्भेक्स लेन्सेसहरू छन् भने बल्ल यो दुईवटा कम्बाइन भयो भने एक्रोमेटिक कम्बिनेसन बनाउँछ है। यो एक्रोमेटिक कम्बिनेसन हुनको लागि चाहिँ कन्डिसन यो पनि सोधेर आउँछ एक्जाम। मैले येलो कलर हाइलाइट गरिदिरहेको छु। Dispersive power divide by focal लेन्थको value चाहिँ एड गऱ्यो भने जेरो हुन्छ दुईवटा लेन्सको चाहिँ। भन्नाले एउटा लेन्स चाहिँ पोजिटिभ अर्को लेन्स चाहिँ नेगेटिभ हुनु पऱ्यो भन्न खोजेको। Omega omega is equal to minus F1 by F2, यस्तो कन्डिसन छ भने मात्रै के हुन्छ, एक्रोमेटिजम चाहिँ फलो गर्छ यस्तो कन्डिसन छ भने चाहिँ है। यो ओमेगा 1 ओमेगा 2 डिफ्रेन्ट हुनु भनेको लेन्सहरू चाहिँ डिफ्रेन्ट मटेरियलले बनेको हुनु पऱ्यो, lens of different material, different मटेरियलले बनेको हुनु पऱ्यो है त। लेन्सहरू चाहिँ डिफ्रेन्ट मटेरियलले बनेको हुनु पऱ्यो। सो यो दुईवटा कन्डिसन चाहिँ हुन्छ मेन एक्रोमेटिक कम्बिनेसन दिनको लागि चाहिँ यो दुईवटा कन्डिसन चाहिँ सेटिस्फाई गर्नु पऱ्यो। एक्जाममा पनि क्वेसन आउँछ, मानौँ यो दुईवटा कन्डिसन चाहिँ सेटिस्फाई गरिरहेको छैन, लेन्सहरू चाहिँ डिफ्रेन्ट मटेरियलले नबनेर लेन्सहरू चाहिँ एउटै मटेरियलले बन्यो मानौँ, भन्नाले ओमेगा 1 ओमेगा 2 चाहिँ सेम छ अरे। यो ओमेगा भन्ने कुरा चाहिँ डिस्पर्सिभ पावर भन्ने कुरा लेन्सको नेचरमा डिपेन्ड गर्छ। सो लेन्सहरू चाहिँ एउटै मटेरियलले बनेको छ भन्नाले लेन्सहरूको चाहिँ ओमेगा भ्यालु सेम छ अरे, ओमेगा 1 ओमेगा 2 सेम छ। त्यतिखेर पनि हामीले एक्रोमेटिजम चाहिँ ल्याउन मिल्छ है। हामीले दुईवटा लेन्स लियौँ मानौँ, एउटा लेन्सको चाहिँ फोकल लेन्थ कहाँ डिस्कस गरिदिउँ, ल पेज एड गरेर डिस्कस गरिदिन्छु। यस्तो क्वेसन पनि सोधिरहेको हुन्छ हामीलाई। मानौँ एउटा लेन्स छ, त्यो लेन्सको फोकल लेन्थ F1 छ, अर्को लेन्सको फोकल लेन्थ F2 छ, तर दुवैको डिस्पर्सिभ पावर चाहिँ सेम छ, ओमेगा ओमेगा नै छ। सो त्यतिखेर पनि हामीले एक्रोमेटिक कन्डिसन चाहिँ एचिभ गर्न मिल्छ। त्यतिखेर चाहिँ एक्रोमेटिक कम्बिनेसन एचिभ गर्नको लागि चाहिँ लेन्सलाई हामीले सर्टेन डिस्टेन्स चाहिँ अपार्ट राख्नुपर्ने हुन्छ ल। एउटा लेन्स यहाँ राख्ने हो, एउटा लेन्स चाहिँ यहाँ राख्ने हो, र लेन्स बिचमा चाहिँ सर्टेन डिस्टेन्स हुनुपर्छ। यो डिस्टेन्स भ्यालु कति हुन्छ भन्ने क्वेसनले सोधिरहेको हुन्छ। So F1 plus F2 divide by 2 गरिदिने है त, सिम्पल छ। भन्नाले एक्रोमेटिक ल्याउने यो चाहिँ थर्ड कन्डिसन भयो। दुईवटा लेन्सको डिस्पर्सिभ पावर सेम छ, दुईवटा लेन्स सेम मटेरियलले बनेको छ भने पनि हामीले एक्रोमेटिजम ल्याउन मिल्छ, तर त्यस्तो लेन्सहरूलाई चाहिँ हामीले डी डिस्टेन्समा सेपरेट गर्नुपर्ने हुन्छ। डी भनेको दुईवटाको फोकल लेन्थको एभरेज गरिदिने हो। यो चाहिँ प्रायः सोधिरहेको हुँदैन, यिनीहरू चाहिँ सोधिरहेको हुन्छ यो दुईवटा चाहिँ कन्डिसन। सो कन्डिसन चाहिँ सोध्छ एक्रोमेटिक कम्बिनेसन हुनको लागि यो हुनु पऱ्यो, अथवा यो पनि सोधेको हुन्छ, हाइलाइट गरिदिएँ। अनि अथवा सोध्ने एक्जाममा कन्डिसन भनेको चाहिँ एउटा लेन्स कन्केभ एउटा लेन्स कन्भेक्स, लेन्सहरू चाहिँ डिफ्रेन्ट मटेरियलले बनेको हुनु पऱ्यो, ओमेगा 1 ओमेगा 2 डिफ्रेन्ट हुनु पऱ्यो। सो के हुनु पऱ्यो यसको answer? One convex one concave lens हुनु पऱ्यो, अप्सन नम्बर सी एन्सर। ठिक छ है त। ल मैले यसमा यति एक्सप्लेन गरेँ। नेक्स्ट क्वेसन अगाडि बढौँ। ल यो चाहिँ वेबबाट, अब वेबतिर हामी जाँदैछौँ, अप्टिक्स र हिट सकायौँ। सो वेबमा हेरौँ, वेबमा के सोधिरहेको छ। Transverse wave is represented by the equation. So एउटा इक्वेसन दिएको छ जुन चाहिँ ट्रान्सभर्स वेबको इक्वेसन हो। For what value of lambda, लेम्डाको value कति भयो भने चाहिँ maximum particle velocity is equal to 2 times the wave velocity. So मलाई क्वेसनले पार्टिकल भेलोसिटी र वेभ भेलोसिटीलाई कम्पेयर गर भनेको छ। सो कुनै एउटा वेभ चाहिँ एक्स एक्सिसतिर बगिरहेको छ, वेबको डिस्प्लेसमेन्ट चाहिँ हामीले वाइ एक्सिसमा हेरिरहेको छौँ। सो वेब चाहिँ यसरी हिँडिरहेको छ, कुनै एउटा वेब चाहिँ यसरी हिँडिरहेको छ। सो वेब जुन यतातिर हिँडिरहेको हुन्छ, यतातिर जुन हिँडिरहेको हुन्छ, सो यतातिरको वेबको भेलोसिटीलाई भन्छौँ हामीले वेब भेलोसिटी भनेर।
वेभ भेलोसिटी जसको भ्यालु भनेको चाहिँ लेम्डा एफ भन्ने कुरा हुन्छ, जहाँ चाहिँ लेम्डा भनेको वेभ लेन्थ अनि एफ भनेको फ्रिक्वेन्सी। सो वेभ भेलोसिटी भनेको चाहिँ भेलोसिटी अफ वेभ भनौँ, velocity of wave. So wave velocity भनेको चाहिँ लेम्डा एफ भन्ने कुरा हो। लेम्डा भनेको चाहिँ कति वेभ लेन्थ छ, एफ भनेको कति फ्रिक्वेन्सी भन्ने कुरा हो। So wave length into frequency भनेको वेभ भेलोसिटी हो। वेभ लेन्थ भनेको चाहिँ यो वान कम्प्लिट बनाउँदाखेरि चाहिँ कति लेम्डा भएको छ, यसलाई भन्छ हामीले वेभ लेन्थ भनेर चाहिँ। यहाँदेखि यहाँसम्मको जुन डिस्टेन्स हुन्छ त्यसलाई भन्छ हामीले वेभ लेन्थ। भन्नाले वेभले चाहिँ कति डिस्टेन्स ट्राभल गरेको छ, वेभले कति डिस्टेन्स ट्राभल गरेको छ अनि वेभको टाइम पिरियड कति हो, त्यसलाई भन्छ हामीले वेभ भेलोसिटी भनेर चाहिँ। वेभ भेलोसिटी भनेको वेभले कति डिस्टेन्स ट्राभल गरेको छ, त्यसको टाइम पिरियड कति हो। सो यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई वेभ लेन्थ भन्छौँ, यहाँदेखि यहाँसम्मको टाइमलाई टी भन्छौँ। सो लेम्डा बाई टी भनेको चाहिँ वेभको भेलोसिटी हो कि भेलोसिटी अफ वेभ भन्नाले वेभ चाहिँ कति हिँडेको छ भनेको चाहिँ यो डाइरेक्सनमा जुन वेभ हिँडिरहेको हुन्छ त्यसको velocity v equal to lambda f भन्छ हामीले। यो चाहिँ भेलोसिटी अफ वेभ हो। र पार्टिकलको भेलोसिटी भनेको चाहिँ अब वेभ चाहिँ यतातिर हिँडिरहेको छ भने यो ट्रान्सभर्स वेभहरूमा प्रायः चाहिँ वेभको भेलोसिटी यतातिर छ, वेभ यतातिर हिँडिरहेको छ भने पार्टिकल भन्ने कुरा चाहिँ वेभको भेलोसिटीको पर्पेन्डिकुलर मुभ गर्छ। पार्टिकल चाहिँ यसरी भाइब्रेट गरिरहेको हुन्छ। यो पार्टिकलको भाइब्रेसन भयो, पार्टिकल चाहिँ यसरी भाइब्रेट गर्छ। सो तलमाथि भाइब्रेट गर्ने हुनाले चाहिँ यो चाहिँ पार्टिकलको भेलोसिटी भयो। यसरी चाहिँ पार्टिकल भाइब्रेट गर्छन्, तलमाथि चाहिँ भाइब्रेट गरिरहेको हुन्छ पार्टिकल। सो पार्टिकलले जुन भाइब्रेट गर्ने भेलोसिटी छ त्यो भेलोसिटीलाई हामीले भेलोसिटी अफ पार्टिकल भन्छौँ। पार्टिकल भेलोसिटी, पार्टिकल भेलोसिटीलाई मैले भिपी भन्छु, भेलोसिटी अफ पार्टिकल भन्न खोजेको, पार्टिकल भेलोसिटी। र यो पार्टिकल भेलोसिटीको चाहिँ फर्मुला हुन्छ है त। पार्टिकलको म्याक्सिमम भेलोसिटी भनेको चाहिँ v is equal to omega r भन्छौँ हामीले। भेलोसिटी अफ पार्टिकल भनेको चाहिँ ओमेगा टाइम्स are हुन्छ। Maximum velocity of particle omega times r हुन्छ। भेलोसिटी अफ पार्टिकल, भेलोसिटी अफ पार्टिकलको म्याक्सिमम भ्यालु है त। भेलोसिटी अफ पार्टिकलको म्याक्सिमम भ्यालु भनेको चाहिँ ओमेगा टाइम्स are हुन्छ है। यो भेलोसिटी अफ पार्टिकल भनेको चाहिँ हामीले एसएचएम च्याप्टर पढ्दाखेरि चाहिँ हामीले निकाल्छौँ, जस्तो कि displacement of particle y is equal to r अनि साइन अनि ओमेगा टी भन्ने फर्मुला युज गर्छौँ होइन। भेलोसिटी भनेको चाहिँ डिवाई डिभाइडेड बाई डिटी हुन्छ, त्यही भएर डेरिभेटिभ गर्छौँ यो आर अनि त्यसपछि sine omega t divide by dt गर्छौँ। सो यसरी सल्भ गर्दाखेरि चाहिँ हाम्रो ओमेगा are अनि साइनको डेरिभेटिभ भनेको चाहिँ कस जान्छ, सो कस ओमेगा टी हुन्छ। So omega r cos omega t भनेको चाहिँ भेलोसिटी हो, त्यही भएर यो भेलोसिटी अफ पार्टिकल यदि हामीले म्याक्सिमम भ्यालु लियो भने यो भनेको ओमेगा are आउँछ। सो म्याक्सिमम भेलोसिटी भनेको ओमेगा are हुन्छ। यो चाहिँ भेलोसिटी अफ पार्टिकल भयो, यो चाहिँ डिस्प्लेसमेन्ट अफ पार्टिकल भयो। सो पार्टिकलको डिस्प्लेसमेन्ट, पार्टिकलको भेलोसिटी चाहिँ हामीले यसरी लिइरहेको हुन्छौँ र वेभको भेलोसिटी भन्ने कुरा चाहिँ हामीले यसरी नापिरहेको हुन्छौँ। सो यो वेभ भेलोसिटी भन्ने कुरा भयो, यो चाहिँ पार्टिकल भेलोसिटी भन्ने कुरा भयो र पार्टिकल भेलोसिटीको म्याक्सिमम भ्यालु भनेको चाहिँ ओमेगा टाइम्स are हुन्छ। आर भनेको एम्प्लिच्युड, ओमेगा भनेको एङ्गुलर भेलोसिटी भन्ने कुरा हो। सो यही कुरा बुझ्नु हो, म्याक्सिमम भेलोसिटी अफ पार्टिकल भनेको ओमेगा टाइम्स are हुन्छ, आर भनेको एम्प्लिच्युड। अहिले चाहिँ एम्प्लिच्युड भन्ने कुरा चाहिँ यो इक्वेसनबाट हेऱ्यो भने यहाँ y is equal to y naught दिएको छैन, सो यसले नै हामीले एम्प्लिच्युड भन्छौँ। सो यसले एम्प्लिच्युड चाहिँ why not दिएको छ भन्नाले यो ओमेगा टाइम्स why not भनेको पार्टिकलको म्याक्सिमम भेलोसिटी भयो। अब हेर क्वेसनले के भनेको छ, क्वेसनले भनेको छ कि maximum particle velocity is equal to भन्नाले यो भेलोसिटी अफ पार्टिकलको यो जुन म्याक्सिमम भ्यालु छ त्यो maximum value is equal to 2 times the wave velocity दिएको छ, भेलोसिटी अफ वेभ। ल यो कन्डिसन पुट गर्ने अनि फर्मुला भ्यालु पुट गर्ने, एन्सर निकाल्ने। यो चाहिँ क्वेसन दिएको छ कि maximum particle velocity, particle velocity maximum value is equal to 2 times the wave velocity भन्नाले यो वेभ भेलोसिटीको 2 टाइम्स भन्ने क्वेसनले दिएको छ। बाँकी भ्यालु पुट गरेर एन्सर निकाल्नु। सो पार्टिकल भेलोसिटीको म्याक्सिमम भेलोसिटी भनेको चाहिँ कहाँ छ हाम्रो भेलोसिटी अफ पार्टिकल म्याक्सिमम भनेको चाहिँ ओमेगा टाइम्स why not हुन्छ अनि is equal to गर्छौँ 2 इन्टु भेलोसिटी अफ वेभ भनेको चाहिँ लेम्डा टाइम्स एफ हुन्छ, लेम्डा टाइम्स एफ हुन्छ। ल अब क्वेसन हेरौँ, क्वेसनले चाहिँ के दिएको छ हामीलाई, क्वेसनले चाहिँ हामीलाई यो why not अनि लेम्डाको रिलेसन निकाल भनेको छैन। सो ओमेगालाई अलिकति चेन्ज गरौँ, ओमेगा भनेको 2 पाई एफ भन्न पाइन्छ ओमेगालाई। So 2 pi f times y naught is equal to 2 अनि लेम्डा टाइम्स एफ भन्न पाइन्छ। तलमाथि क्यालकुलेट गरौँ, एफ र एफ क्यान्सल भयो, 2 र 2 क्यान्सल भयो, त्यही भएर लेम्डा is equal to के आयो हाम्रो, सल्भ गऱ्यो भने लेम्डा is equal to पाई अनि why not भन्ने कुरा गयो। पाई why not कहीँ छ, यहाँ छ अप्सन नम्बर डीमा छ। So lambda is equal to pi y naught भन्नाले हाम्रो अप्सन नम्बर डी एन्सर भयो। सो सोल्युसन एकदम सिम्पल छ है त। सो खालि हामीले बुझ्नु पऱ्यो कि पार्टिकल भेलोसिटी भनेको के हो र वेभ भेलोसिटी भनेको के हो, यसलाई चाहिँ कसरी रिलेट गर्ने भन्ने टर्म चाहिँ हामीले याद गर्नु पऱ्यो। वेभ भेलोसिटी भनेको वेभ हिँड्ने भेलोसिटी हो, लेम्डा एफ भनेको वेभ भेलोसिटी र पार्टिकल भेलोसिटी भनेको चाहिँ पार्टिकलको भेलोसिटी भन्न खोजेको। ट्रान्सभर्स वेभमा वेभ भेलोसिटी र पार्टिकल भेलोसिटी पर्पेन्डिकुलर हुन्छन्। वेभको डिस्प्लेसमेन्ट यसरी क्यालकुलेट गर्छौँ, भेलोसिटी यसरी क्यालकुलेट, त्यस्तै एक्सिलेसन भन्ने कुरा पनि हुन्छ, a is equal to omega square y, यसरी हामीले क्यालकुलेटहरू गरिरहेको हुन्छौँ। एक्सिलेसन, काइनेटिक एनर्जी सबै थोक हामीले क्यालकुलेट गर्छौँ एसएचएम च्याप्टरमा चाहिँ।
ल, मैले यसमा यति एक्सप्लेन गरेँ, होप सबैलाई क्लियर भयो होला। हामी नेक्स्ट क्वेसनतर्फ अगाडि बढ्छौँ अब। ल, यो क्वेसन सोधेको थियो इक्जाममा चाहिँ, 1 मिटर लङ चाहिँ ओपन पाइप छ दिएको हामीलाई, अनि what is the harmonic of resonance obtained when a tuning fork of frequency 480 hertz चाहिँ दिएको छ हामीलाई चाहिँ। सो 480 हर्जको हामीले ट्युनिङ फर्क लिएर चाहिँ त्यो ओपन अर्गन पाइपमा चाहिँ हामीले हिर्कायो भने चाहिँ त्यहाँ चाहिँ कुन हार्मोनिकको रेजोनेन्स आउँछ भनेर क्वेसनले सोधिरहेको छ। सो हेर्दाखेरि क्वेसन कम्प्लेक्स छ, तर एकदम सिम्पल क्वेसन हुन्छ ल यो चाहिँ। सो यो क्वेसन हेरिसकेपछि हामी स्ट्रिङको अनि अर्गन पाइप्सहरूको चाहिँ फन्डामेन्टल फ्रिक्वेन्सी अनि हार्मोनिकहरू चाहिँ कसरी पत्ता लगाउने भन्ने कुरा चाहिँ यहाँ रिभाइज गरिहालौँ है त। इक्जाममा सोधिरहेको हुन्छ, धेरैजना कन्फ्युज पनि हुन्छन्, तर एकदम सिम्पल कन्सेप्ट छ, हामी त्यहाँबाट चाहिँ डिस्कस गर्छौँ। सो हामी सबैको फन्डामेन्टल फ्रिक्वेन्सी अनि हार्मोनिक ओभरटोन्सहरू चाहिँ बनाउँ ल, एकदम सिम्पल छ। इक्जाममा पनि यसरी याद राख्यो भने त्योभन्दा धेरै सिम्पल हुन्छ। सो सम्झने कुरा के हो भन्दाखेरि चाहिँ हाम्रो यो जुन स्ट्रिङ हुन्छ अनि त्यसपछि ओपन अर्गन पाइप हुन्छ, यिनीहरूमा चाहिँ सबै टाइपको हार्मोनिक हुन्छ, बोथ भन्छ हामीले, odd and even harmonic present हुन्छ यिनीहरूमा चाहिँ, दुवै हार्मोनिक हुन्छ। तर क्लोज्ड अर्गन पाइप जुन हुन्छ हामीसँग चाहिँ, क्लोज्ड अर्गन पाइप, यिनीहरूमा चाहिँ अड हार्मोनिक मात्रै हुन्छ, अड हार्मोनिक अन्ली। यो कुरा चाहिँ तिमीहरूले बिर्सनु भएन है त। बाँकी अब हामीले फिगर बनाएर चाहिँ इक्जाममा डिल गर्छौँ, जहिले पनि त्यसरी डिल गर्ने। सो सुरुमा चाहिँ म स्ट्रिङको डिल गरिदिन्छु है। यो सबै स्ट्यान्डिङ वेभ्सहरू हुन् ल, स्ट्यान्डिङ वेभ्सहरूको इक्जाम्पल हो। स्ट्यान्डिङ वेभ्सहरू चाहिँ जुन स्ट्रिङमा भन्छ, स्ट्रिङमा चाहिँ ट्रान्सभर्स टाइपको स्ट्यान्डिङ वेभ बन्छ स्ट्रिङमा चाहिँ। अनि यो जुन हाम्रो अर्गन पाइप्सहरू हुन्छ, यो अर्गन पाइप्सहरूमा चाहिँ लङ्गिच्युडनल टाइपको वेभ्सहरू भन्छ ल। स्ट्यान्डिङ वेभको इक्जाम्पल हो। स्ट्रिङमा चाहिँ ट्रान्सभर्स वेभ बन्छ, ट्रान्सभर्स स्ट्यान्डिङ वेभ, र अर्गन पाइपहरूमा चाहिँ लङ्गिच्युडनल स्ट्यान्डिङ वेभ्सहरू भन्छ। जस्तै 2026, 20256 को लास्ट सीमा जुन क्वेसन सोधेको थियो, त्यहाँ यही क्वेसन सोधेको थियो ल। स्ट्रिङमा चाहिँ ट्रान्सभर्स स्ट्यान्डिङ वेभ हुन्छ अनि अर्गन पाइपहरूमा चाहिँ लङ्गिच्युडनल स्ट्यान्डिङ वेभ हुन्छ। यो चाहिँ लास्ट क्वेसन हो। सो यो अर्गन पाइपहरूमा चाहिँ लङ्गिच्युडनल हुन्छ। हामी स्ट्रिङमा बनाउँ। सो स्ट्रिङ चाहिँ हामीले यसरी बनाउँछौँ, जहिले पनि दुईवटा सपोर्ट दिन्छौँ, यहाँ चाहिँ स्ट्रिङ हाल्छौँ। सो स्ट्रिङ चाहिँ फन्डामेन्टल फ्रिक्वेन्सीमा भाइब्रेट गर्दाखेरि चाहिँ यसरी भाइब्रेट गर्छ है त। सो स्ट्रिङको लेन्थ हामीले यहाँदेखि यहाँसम्म एल मान्यो भने भाइब्रेट गर्दाखेरि यसरी भाइब्रेट गर्छ भन्नाले यो भनेको चाहिँ ल्याम्डा बाई 2 भन्न खोजेको, half length. So lambda by 2 भन्न खोजेको। सो के भयो, lambda divide by 2 is equal to length भयो। त्यही भएर lambda is equal to 2L गर्छौँ। फ्रिक्वेन्सीको formula velocity divide by wavelength भन्नाले भेलोसिटी डिभाइडेड बाई 2L गर्छौँ। यो चाहिँ फन्डामेन्टल फ्रिक्वेन्सी भयो F1 है। जहिले पनि सुरुमा F1 calculate गर्ने। सो फन्डामेन्टल फ्रिक्वेन्सी भयो। त्यसपछि F2 भनेको के होला त हामीलाई थाहा छ, स्ट्रिङमा अड र इभन हार्मोनिक दुवै हुन्छ, त्यही भएर 2 टाइम्सले मल्टिप्लाई गर्ने 2 F1। त्यस्तै मलाई F3 को भ्यालु कति होला भनेर सोध्यो भने 3 F1 गर्छौँ। त्यस्तै F4 को भ्यालु कति होला भनेर सोध्यो भने हामीले 4 F1 गर्छौँ। भन्नाले यो nth फ्रिक्वेन्सीको भ्यालु कति होला भनेर सोध्यो भने हामीले Fn is equal to nth harmonic है। यो F1 भनेको फन्डामेन्टल फ्रिक्वेन्सी, F2 भनेको हार्मोनिक भयो। सो nth harmonic value कति होला भनेर सोध्यो भने हामीले n times fundamental frequency गर्छौँ। F1 भनेको फन्डामेन्टल भयो। फन्डामेन्टललाई हामीले फर्स्ट हार्मोनिक पनि भन्छौँ ल, फन्डामेन्टल फ्रिक्वेन्सीलाई हामीले फर्स्ट हार्मोनिक पनि भन्छौँ। त्यस्तै यो चाहिँ सेकेन्ड हार्मोनिक भयो, यो चाहिँ थर्ड हार्मोनिक भयो, यो चाहिँ फोर्थ हार्मोनिक भयो है त। हार्मोनिकको अर्थ यिनीहरू हो। र ओभरटोन भनेको चाहिँ यहाँबाट सुरु हुन्छ ल। यो सेकेन्ड हार्मोनिकलाई चाहिँ हामीले फर्स्ट ओभरटोन भन्छौँ है, यिनीहरू चाहिँ सम्झिनु पऱ्यो। यो थर्ड हार्मोनिकलाई चाहिँ हामीले सेकेन्ड ओभरटोन भन्छौँ। त्यस्तै फोर्थ हार्मोनिकलाई चाहिँ हामीले थर्ड ओभरटोन भन्छौँ। ओभरटोन भनेको चाहिँ ओभर भन्न खोजेको भन्नाले फन्डामेन्टल फ्रिक्वेन्सीलाई छोडेर बाँकीबाट चाहिँ हामीले फर्स्ट ओभरटोन सुरु गर्छौँ। फन्डामेन्टललाई छोडेर त्यसपछिको जुन हार्मोनिक्सहरू हुन्छ तिनीहरूलाई चाहिँ हामीले फर्स्ट ओभरटोन भनेर भन्ने गर्छौँ। सो फर्स्ट ओभरटोन भनेको चाहिँ सेकेन्ड हार्मोनिक हो है, ओभर भन्न खोजेको। ओभर भनेको फन्डामेन्टललाई छोडिदिने, त्यसपछि मात्रै फर्स्ट ओभरटोन सुरु गर्ने। सो एकदम सिम्पल छ। यदि स्ट्रिङ छ भने स्ट्रिङको चाहिँ अड एन्ड इभन दुवै हार्मोनिक हुन्छ, त्यही भएर फ्रिक्वेन्सीको भ्यालुहरू चाहिँ हाम्रो के अरे हार्मोनिक्सहरू चाहिँ दुवै टाइपको जान्छ भन्नाले 2 3 4 ले नै मल्टिप्लाई गर्ने। मलाई क्वेसनले थर्ड हार्मोनिक भनेर सोध्यो भने यहाँ भ्यालु चाहिँ 3 हाल्ने, सो 3 टाइम्स F1 गर्ने स्ट्रिङको केसमा भएन। त्यस्तै स्ट्रिङको बारेमा हामीले हेरिसकेपछि त्यसपछि हामी ओपन अर्गन पाइप हेर्छौँ। ओपन अर्गन पाइप पनि यस्तै हुन्छ। सो सेकेन्ड केसमा गर्छौँ हामीले ओपन अर्गन पाइप। हामीले अघि नै हेरिसक्यौँ, अर्गन पाइपमा चाहिँ लङ्गिच्युडनल स्ट्यान्डिङ वेभ बन्छ भनेर है। सो ओपन अर्गन पाइप हेऱ्यो भने ओपन अर्गन पाइप चाहिँ दुवैतिर ओपन हुन्छ, यतातिर पनि यतातिर पनि ओपन हुन्छ। त्यही भएर यसको फन्डामेन्टल फ्रिक्वेन्सीमा चाहिँ वेभ्सहरू यसरी जान्छन्। यसरी जानु भनेको चाहिँ यहाँदेखि यहाँसम्म ल्याम्डा बाई 4, यहाँदेखि यहाँसम्म ल्याम्डा बाई 4 भन्नाले ल्याम्डा बाई 2 हुन्छ। सो अर्गन पाइपको लेन्थ एल छ भने हामीले के गर्छौँ, यो L is equal to lambda divide by 2 जान्छ, lambda by 4 plus lambda 4 lambda by 2 भन्नाले यो wave length is equal to 2L नै हुन्छ। त्यही भएर फन्डामेन्टल फ्रिक्वेन्सीको भ्यालु भनेको भी बाई ल्याम्डा भयो भन्नाले भी बाई 2L नै जान्छ। F1 हामीलाई थाहा छ ओपन अर्गन पाइपमा चाहिँ अड र इभन दुवै हार्मोनिक हुन्छ। त्यही भएर F2 is equal to 2 F1 गर्छौँ। त्यस्तै F3 is equal to 3 F1 गर्छौँ। त्यस्तै यदि हामीले एफएन गर्नु पऱ्यो भने चाहिँ हामीले के गर्छौँ, एन टाइम्स फन्डामेन्टल फ्रिक्वेन्सी गर्छौँ। यो चाहिँ एन्थ हार्मोनिक भन्न खोजेको है। एन्थ हार्मोनिक भनेको चाहिँ n times fundamental frequency. Fundamental frequency भनेको भी बाई 2L हो। यो चाहिँ ओपन अर्गन पाइपको लागि। त्यस्तै हामीले यदि क्लोज अर्गन पाइपमा बनायो भने चाहिँ, क्लोज अर्गन पाइपमा बनायो भने, क्लोज अर्गन पाइप भनेको हामीले यसरी बनाउँछौँ। सो यसको हामीले फन्डामेन्टल हेऱ्यो भने फन्डामेन्टल चाहिँ यसरी निस्किन्छ। हैन, यो ओपन इन्डतिर चाहिँ एन्टिनोड हुन्छ, क्लोज इन्डतिर चाहिँ नोड हुन्छ। यहाँ पनि ओपन छ, त्यही भएर एन्टिनोड बनाएको। यहाँ चाहिँ दुवैतिर क्लोज थियो, त्यही भएर हामीले नोड बनाएको है। यो नोडहरू हो, यो चाहिँ एन्टिनोड हो। यहाँ पनि यो चाहिँ एन्टिनोड हो, यो चाहिँ नोड हो, यो चाहिँ नोड हो, यो चाहिँ एन्टिनोड हो। सो क्लोज अर्गन पाइपमा के हुन्छ, यस्तो टाइपको बन्छ। यो भनेको ल्याम्डा बाई 4 भयो। सो लेन्थ एल लियो भने एल is equal to के जान्छ, ल्याम्डा बाई 4 जान्छ है। यहाँदेखि यहाँसम्म ल्याम्डा बाई 4 हुन्छ, यहाँदेखि यहाँसम्म lambda by 4। So lambda by 4 जान्छ एल is equal to. त्यही भएर हामीले के गर्छौँ, lambda is equal to 4L गरिदिन्छौँ। त्यही भएर यसको fundamental frequency F1 is equal to V divide by lambda भन्नाले भी डिभाइड बाई 4L चाहिँ भइहाल्छ यसको फन्डामेन्टल फ्रिक्वेन्सीको value F is equal to V by 4L। हामीलाई थाहा छ कि ओपन अर्गन पाइपमा चाहिँ अड हार्मोनिक मात्रै हुन्छ। त्यही भएर सेकेन्ड हार्मोनिकको कुरा गऱ्यो भने, सेकेन्ड हार्मोनिकको कुरा गऱ्यो भने त्यो भनेको चाहिँ अड हार्मोनिक मात्रै हुन्छ। अड हार्मोनिक भन्न खोजेको चाहिँ 1 भइहाल्यो। अब चाहिँ हामीले 3 गर्नु पऱ्यो भन्नाले 3 टाइम्स हाम्रो F1 जान्छ सेकेन्ड फ्रिक्वेन्सीको। हामीले थर्ड फ्रिक्वेन्सीको भ्यालु बनायो भने त्यो भनेको चाहिँ 5 टाइम्स F1 जान्छ भन्न खोजेको है। हामीले फोर्थ फ्रिक्वेन्सी बनायो भने त्यो भनेको 7 टाइम F1 जान्छ, किनभने अड मात्रै हुन्छ कि। फर्मुला बनायो भने यो एफएन is equal to चाहिँ एन्थ हार्मोनिकको फर्मुला भनेको चाहिँ एन माइनस 1 गराउँछ होइन। अडको लागि के गराउँछ हामीले 2n minus 1 गराउँछौँ ल। So 2n minus 1 times fundamental frequency हुन्छ। 2n minus 1 times के हुन्छ, फन्डामेन्टल फ्रिक्वेन्सी हुन्छ हाम्रो यो क्लोज अर्गन पाइपको लागि चाहिँ 2n minus 1 times fundamental frequency, जहाँ चाहिँ एन भनेको कति हार्मोनिक भन्न खोजेको। एकदम सिम्पल छ। ओपन अर्गन पाइपमा चाहिँ एन टाइम्स जान्छ र क्लोज अर्गन पाइपमा चाहिँ 2n minus 1 times जान्छ। यहाँ चाहिँ F1 भनेको भी डिभाइड बाई 2L हो, यहाँ चाहिँ F1 भनेको चाहिँ भी डिभाइड बाई 4L, त्यति मात्रै फरक छ। F1 भनेको V by 4L। So close organ पाइपमा चाहिँ फन्डामेन्टल फ्रिक्वेन्सीको फर्मुला चाहिँ 2n minus 1 अनि एफ बाई 4L भनेको जान्छ। एफ भनेको भी बाई 4L भन्न खोजेको। यो कुरा चाहिँ सम्झिने है। सो एकदम सिम्पल छ। क्लोजमा चाहिँ अड एन्ड इभन दुवै हुन्छ भनेर सम्झिने, बाँकी ओपन अर्गन पाइप र स्ट्रिङमा चाहिँ के अरे अड एन्ड इभन दुवै हुन्छ, क्लोज अर्गन पाइपमा चाहिँ अड मात्रै हुन्छ। त्यही भएर यो फर्मुला अड एन्ड इभन दुवै भएको हुनाले एनवाला फर्मुला आएको। अब क्वेसन हेरौँ न, क्वेसनले के सोधेको छ। सो हामीलाई 1 मिटर लङ अर्गन पाइप दिएको छ भन्नाले अर्गन पाइपको लेन्थ भनेको चाहिँ 1 मिटर हो भनेर भनेको छ। पेजमाथि एड गरिदिउँ, क्वेसनलाई पनि तल कपी गरिदिन्छु ल। सो यो क्वेसन हेरौँ है। सो क्वेसन भनेको छ if 1 meter long organ pipe दिएको छ। सो अर्गन पाइपको हामीलाई लेन्थ दिएको छ, त्यो चाहिँ 1 मिटर हो। अनि what is the harmonic भनेर सोधिरहेको छ। हार्मोनिक भन्न खोजेको एनको भ्यालु कति होला भनेर क्वेसन सोधिरहेको छ। ट्युनिङ फर्कको भ्यालु भनेको चाहिँ 480 हर्ज दिएको छ। सो हामीले फ्रिक्वेन्सी चाहिँ 480 हर्जको युज गरिरहेको छौँ। सो कति हार्मोनिक होला भनेर क्वेसनले सोधिरहेको हो यो फ्रिक्वेन्सी भनेको चाहिँ। सो हामीलाई थाहा छ एफएन भनेको चाहिँ यसमा 2n minus 1 जान्छ अनि भी डिभाइडेड बाई 4L भन्ने कुरा जान्छ होइन। हाम्रो long pipe 1 meter long open pipe दिएको छ ल। ओपन पाइपमा के जान्छ, भी बाई 2L जान्छ। अनि ओपन पाइपमा चाहिँ हाम्रो एन मात्रै जान्छ होइन। हाम्रो ओपन पाइप दिएको छ, अहिले हामीले क्लोज पाइप दिएको छैन। सो हामीलाई ओपन अर्गन पाइप दिएको छ। ओपन अर्गन पाइपमा चाहिँ n into V by 2L भन्ने कुरा जान्छ। ओपन अप पाइपको चाहिँ यो हार्मोनिक भनेको चाहिँ अड एन्ड इभन दुवै हुन्छ। त्यही भएर हामीले एन टाइम्स F1 गर्छौँ। त्यही भएर यो एफएन भनेको चाहिँ एन अनि ओपन अर्गन पाइपको F1 भनेको चाहिँ भी डिभाइड बाई 2L हो। भ्यालु पुट गरेर एन्सर निकाल्नु। सो सबै थोक क्वेसनमा दिएको छ। भेलोसिटी युज गर्ने हो। भेलोसिटी भनेको चाहिँ हामीले साउन्डको भेलोसिटी लिनु पऱ्यो। सो भेलोसिटी अफ साउन्ड भनेको चाहिँ हामीले 330, 320 मानिरहेको हुन्छौँ depending upon the question. So 330 यहाँ चाहिँ मिटर पर सेकेन्ड मानेर सल्भ गरौँ, एन्सर मिलिहाल्छ। सो यो चाहिँ 480 दिएको छ is equal to n into 330 divided by 2 into 1 दिएको छ। सो एनको भ्यालु सल्भ गरौँ भने n is equal to 480 divided by 2 डिभाइड होइन, डिभाइडेड बाई 330 अनि इन्टु 2 गर्ने हो। यसलाई सल्भ गऱ्यो भने चाहिँ 480, 0 0 क्यान्सल भयो होइन। सो अलिअलि सल्भ गर अनि हेर। सो 11 3 जा 33 अनि 3 48 होइन। सो 8 4 12 भनेपछि 3 1 जा 3 र काट्नु, यो 0 0 क्यान्सल भयो। 3 11 जा 33, 3 1 जा 3 अनि 18, 3 6 जा 18 भन्नाले 16 इन्टु 2 भन्नाले 32 डिभाइडेड बाई 11 आइरहेको छ। सो 32 बाई 11 भनेको नियरली 3 जति होइन, 32 बाई 11 भनेको नियरली 3 जति हो भन्नाले थर्ड हार्मोनिक चाहिँ रहेछ भनेर हामीले बुझ्यौँ। एनको भ्यालु नियरली 3 आयो है। सो हामीले यसरी चाहिँ सल्भ गर्छौँ। क्वेसन चाहिँ एकदम सिम्पल छ, क्वेसनले केही सोधेको थिएन, तर हामीलाई कन्सेप्ट चाहिँ क्लियर हुनु पऱ्यो। सो सम्झिने कि ओपन अर्गन पाइप अनि स्ट्रिङको केसमा चाहिँ अड र इभन दुवै हार्मोनिक हुन्छ। त्यही भएर हार्मोनिकवाला जुन छ फ्रिक्वेन्सीको formula F is equal to N times F1 जान्छ र F1को भ्यालु भनेको चाहिँ भी डिभाइड बाई 2L हुन्छ। यो चाहिँ ओपन अर्गन पाइप र स्ट्रिङको लागि चाहिँ। तर क्लोज अर्गन पाइपमा भन्यो भने क्लोज अर्गन पाइपमा चाहिँ अड हार्मोनिक मात्रै हुन्छ। त्यही भएर एफएनको फर्मुला भनेको 2N minus 1 times V divide times fundamental frequency जान्छ र फन्डामेन्टल फ्रिक्वेन्सी भनेकै भी बाई 4L हो, फेरि भी बाई 2L होइन क्लोज अर्गन पाइपको लागि चाहिँ। यति सम्झ्यो भने चाहिँ इक्जाममा क्वेसन बन्छ ल। अहिले ओपन सोधेको थियो तर हामीले यो बेला फर्मुला युज गरेर एन्सर बनायौँ। ल, होप मैले डिटेलमा एक्सप्लेन गरेँ। नेक्स्ट क्वेसनतर्फ हेरौँ ल। यो क्वेसनले हामीलाई सोधिरहेको छ कि लाउडनेस र pitch of sound depends upon भनेर सोधिरहेको छ। सो लाउडनेस र पिच चाहिँ केमा डिपेन्ड गर्छ भनेर सोधिरहेको छ। यो चाहिँ मैले धेरै सेटमा एक्सप्लेन गरेको थिएँ, सेट 9मा पनि एक्सप्लेन गरेको थिएँ, सेट 10मा पनि सेम क्वेसन सोधेको थियो। सो एकदम सिम्पल छ, हामीले पढाएको थियौँ सेट 9मा है। सेट 9मा मैले डिटेलमा डिस्कस गरेको थिएँ, मैले भन्दैछु लाउडनेस भन्ने कुरा चाहिँ इन्टेन्सिटीमा डिपेन्ड गर्छ। सो लाउडनेस भन्ने कुरा इन्टेन्सिटीमा डिपेन्ड गर्छ। यो दुइटा एन्सर मिस्टेक भयो। अरू हेर, पिच भनेर सोधेको छ। सो पिच भन्ने कुरा फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ। सो पिच भन्ने कुरा फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ। So option number C the correct answer. मैले यतिमा डिस्कस गरेँ। नेक्स्ट क्वेसनतर्फ अगाडि बढौँ। ल, सो यो चाहिँ हामी नेक्स्ट भिडियोमा चाहिँ हेर्छौँ ल। पार्ट 2मा चाहिँ हामी इलेक्ट्रिसिटी एक्सप्लेन गर्दाखेरि हेर्छौँ। सो पार्ट 1मा चाहिँ हामी वेभसम्म चाहिँ डिस्कस गरौँ, भिडियो लम्बिन्छ नत्र भने। सो हामी इलेक्ट्रोस्ट्याटिकबाट चाहिँ अर्को पार्टमा डिस्कस गर्छौँ। सो सबैजनालाई अन्तिमसम्म हेरेकोमा चाहिँ thank you. यदि तिमीहरूलाई च्यानल एक्सप्लेनेसन रमाइलो लागिरहेको छ, यसरी नै अरू एक्सप्लेन गर्दा हुन्थ्यो भन्ने लागिरहेको छ भने चाहिँ केही कमेन्ट्सहरू पनि हालिदिनु भिडियोमा, अनि केही इम्प्रुभमेन्ट जस्तो गर्दा हुन्थ्यो अथवा यसरी एक्सप्लेन गर्दा हुन्थ्यो अथवा यसलाई चाहिँ अलिकति बढी एक्सप्लेन गर्दा हुन्थ्यो जस्तो लाग्छ भने चाहिँ त्यो पनि कमेन्ट गर्नु, फिडब्याकहरू दिनु। तिमीहरूको फिडब्याकले गर्दा नै म फर्दर भिडियोजहरू अझै इम्प्रुभ गर्छु। त्यसपछि यदि राम्रो लागिरहेको छ भने त्यो अनुसारले पनि फिडब्याक दिनु है त। ल, च्यानल सब्सक्राइब गरेको छ भने चाहिँ सब्सक्राइब गर्नु। ल, यति भन्दै मैले यहाँ एन्ड गरेँ। सबैजनालाई बाई। हामी नेक्स्ट भिडियोमा चाहिँ यसको पार्ट 2 लिएर चाहिँ फेरि आउँछौँ है त। बाई।